हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ मलाई केही कुराहरू भन्न पनि थिएन, म केही कुराहरू गर्न पनि चाहदिनँ थिएँ, तर माया मैले गरेँ, रिलेसनसिपमा अगाडि म बढेँ होइन। तर कस्तो खालको भने then आफ्नै मान्छेले चाहिँ मलाई एकदम धेरै टुक्रा टुक्रा बनाएर गयो। अनि रियालिटी के थियो कस्तो हो भनेर बोल्न पाउने अधिकार मैले छ। म एज प्रुफसहित म केही कुराहरू भन्दैछु है। मसँग रिनेशजी जोडिनु भएको 2081 सालको फागुन महिनाको मेबी अन्तिम अन्तिमतिर चिनजान भएको हो। उहाँसँग चाहिँ एउटा सोसियल मिडियामा टिकटक मार्फत मेरो चिनजान भएको थियो। चिनजान भएको क्रममा चाहिँ म यसै गरेर अघि पछि हामी अहिले पनि जसै गरी बोल्छु त्यसै गरी म टिकटक लाइभ बस्दै अनि टिकटकमा हुन्छ नि आफ्नै कन्टेन्टहरू जसरी अहिले पो केही छैन त, त्यति बेला त म आफ्नो नेलको प्रमोसन टाइपको नेलहरूको मेरो आफ्नो नेलहरूको बारेमा अनलाइनको कामहरू गर्ने काम गर्थेँ है। त्यसबाट चाहिँ त्यही कामहरू गर्ने सिलसिलामा चाहिँ उहाँसँग मेरो टिकटक लाइभमा भेट भयो। भेट कसरी भयो भनेदेखि म यत्तिकै टिकटकहरूमा मेरो नेलको कामहरू यताउता भनिरहेको थिएँ। त्यही बेलामा उहाँको टेक्स्टहरू आइरहेको थियो, हाई हाई हेलो हेलो, अनि त्यहाँपछि राम्री मान्छेले एकदम धेरै भाउ खाने रहेछ नि एन त्यान यस्तो भनेर मलाई टेक्स्ट गर्नुभयो। गरिसकेपछि मैले चाहिँ त्यो कुराहरूलाई चाहिँ हेर्न चाहिँ हेरेँ, तर त्यो टाइममा चाहिँ त्यो कुराहरूको टपिकमा कुरा नभएको भएर म त्यो कुराहरू मेसेजलाई रेस्पोन्स गर्न जरुरी सोचिनँ, मैले गरिनँ। तर त्यही कुराहरू चाहिँ कन्टिन्यू दोहोऱ्याएको दोहोऱ्याइ गरिसकेपछि चाहिँ मैले नोटिस चाहिँ गरेको थिएँ यो मान्छे चाहिँ लाइभमा थियो है भनेर। अनि लाइभ इन गरेँ। लाइभ इन गरिसकेपछि जब मैले लाइभ इन गरेँ, गरिसकेपछि उहाँको चाहिँ एउटा टेक्स्ट आएको रहेछ हाई भनेर। मैले लाइभमा नदेखेको भएदेखि सायद म त्यो मेसेज रिप्लाई पनि गर्दिनँ थिएँ होला, तर मैले लाइभमा देखेँ, मैले रिप्लाई गरेँ। रिप्लाई हेर्दाखेरि उहाँको मेसेज चाहिँ मेरो टिकटकको उसमा चाहिँ मेसेज लिस्टमा चाहिँ 2081 सालको साउन भदौदेखिको मेसेजेसहरू थियो। असारको अन्तिममा गर्नुभएको रहेछ, जब मेरो भाइलाई डेङ्गु भएर हस्पिटल राखेको थियो। हो त्यो हस्पिटलको टाइममा चाहिँ मैले भाइलाई राम्रोसँग चाँडै ठिक हो यार यस्तै यस्तै भनेर केही पोस्ट गरेको थिएँ। त्यो पोस्टमा पनि भाइको केयर गर्नु, हस्पिटलमा आफू पनि बस्दै हुनुहुन्छ सुप्रियाजी प्लिज आफ्नो पनि केयर गर्नु भनेर एउटा टेक्स्ट गर्नुभएको रहेछ। अनि त्यहाँपछि त्यो टेक्स्ट देखिसकेपछि चाहिँ मैले त्यो पहिला सुरुमा टेक्स्ट हेरिनँ रहेछु होइन। 6-7 महिनापछि चाहिँ मैले त्यो टेक्स्टहरू देखेको भएर चाहिँ अनि त्यहाँपछि मैले ए अनि मेरो असोजमा बर्थडे, असोजको बर्थडे पनि विस गर्नुभएको रहेछ। त्यहाँभन्दा पछाडि मलाई ग्यास्ट्रिक भयो भनेर एउटा दुइटा भिडियोहरू पोस्ट गरेको थिएँ। त्यो भिडियोहरू पनि नर्मली उहाँले सबै ऊहरू चाहिँ मलाई हुन्छ नि पुरा फलो गरेर राखे जसरी फलोअपमा बसे जस्तै गरेर एभ्री मेरो कुराहरू नोटिस गरेर उहाँले चाहिँ मलाई टेक्स्टहरू छोड्नु भएको रहेछ। अनि त्यो कुराहरू मैले लास्टमा एकैचोटि जब उसले मलाई अन्तिममा हाई भन्नुभएको थियो फागुनमा, त्यो बेलामा मैले देखेँ। देखिसकेपछि मलाई इग्नोर गर्न मन लागेन, यत्रो धेरै फलो गरेको मान्छे होइन को रहेछ त बुझ्नु पऱ्यो भन्ने हिसाबले म बोलेको थिएँ। अनि मैले हाई भनेर रिप्लाई गरेँ। उहाँले के भन्नुभयो भने thank you so much होइन, आज बल्ल तिम्रो लाई के अरे हुन्छ नि मेसेज रिप्लाई आयो भनिसकेपछि उसले मलाई त्यो टाइममा फलो गर्यो। अनि त्यहाँदेखि तिमीले फलो चाहिँ नगर्ने, अनि अलरेडी मलाई मेसेजहरू चाहिँ यत्रो धेरै गर्ने जसरी कन्भर्सेसनहरू सुरु गरेँ मैले। गरिसकेपछि उसले भन्यो फलो अनफलो फलो अनफलो गर्दै हेरेको यत्रो महिनादेखि तिमीले मलाई गरेनौ, मैले मेसेज पो त्यति बेला गरेको त, तिमीलाई मैले फलो त एक वर्ष अगाडिदेखि गरेको भने जस्तो कुराहरू गर्यो। गरिसकेपछि त्यही कुराहरू चल्दै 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 गयो। अनि त्यहाँपछि कन्भर्सेसन सुरु भयो, 10:30 बजीतिर बोलेको थिएँ सायद म बेलुका। अनि त्यहाँपछि कन्टिन्युसली हाम्रो कन्भर्सेसन चाहिँ हाई हेलो कहाँ हो घर के गर्छौ यताउता सबै कुराहरू भयो। मेरो आफ्नो बारेमा पनि मैले यस्तो यस्तो गर्छु, मेरो घर यहाँ हो भनेर भन्न नपाइकन उसलाई मेरो एजदेखि लिएर मेरो घरदेखि लिएर म बस्ने ठाउँदेखि लिएर गर्ने कामहरूदेखि एभ्रिथिङ उसलाई थाहा रहेछ। अनि त्यहाँपछि थाहा भइसक्यो। अनि ती सब कुराहरू थाहा भइसकेको मान्छेलाई मेरो बारेमा केही भन्नै परेन। अनि मैले उसको बारेमा सोधेँ, मेरो घर यहाँ हो, अनि म यसरी यहाँनिर बसेर मेरो यस्तो पसलहरू चलाइरहेको छु, मेरो मोबाइल पसल छ यहाँ त्यहाँ भनेर बोल्नुभयो। कन्टिन्युसली अब हामी कन्भर्सेसन भयो। त्यहाँपछि अब फर्स्ट कन्भर्सेसन थियो, त्यति धेरै लङ पनि गएन। नर्मली कन्भर्सेसनमा हाई हेलो भइसकेपछि म सुतेँ है। सुतेपछि मैले माइन्डमा राखेर यो मान्छेसँग भोलि बोल्छु पनि भनेर सुतेको पनि थिइनँ। तर बिहान म उठ्नुभन्दा अगाडि गुड मर्निङ सुप्रिया भनेर मेसेज आएको थियो। सो मैले इग्नोर गर्न मन लागेन, मैले रिप्लाई गरेँ। त्यहाँपछि म डेमा अफिस गएँ। अफिस टाइममा पनि उसको टेक्स्टहरू आइरहेको थियो, भिडियोहरू सेयर भइरहेको थियो, मैले गरेको पोस्टहरूलाई लिएर सेयर गरेर अँ हो त नि है यस्तो त नि है भनेर त्यही गीत अनुसारको रिप्लाईहरू आइरहेको हुन्थ्यो। अनि मैले चाहिँ त्यो कुराहरूलाई चाहिँ रेस्पोन्स गरिरहेको थिएँ। अनि कन्टिन्युसली चाहिँ कन्भर्सेसन एज अ फ्रेन्डसिप अगाडि बढेको हो है। त्यहाँपछि अगाडि बढ्ने क्रममा एउटा यस्तो खालको सिचुएसन जुन पार्ट एउटा टाइम यस्तो खालको टाइमिङ आयो जसमा चाहिँ मैले पनि उसको बारेमा अलिकति चासो लिएर सोध्न थालेँ, उसले पनि मेरो बारेमा अलिकति चासो लिएर सोध्न थाल्यो। सो उसले पास्टको कुराहरू निकाल्यो त्यहाँनिर, तिम्रो पास्टमा को छ को छैन होइन, तिम्रो बोयफ्रेन्ड छ कि छैन जसरी उसले अब लाइक गर्ने भएर नि सायद बोयफ्रेन्ड नभइदियो हुन्थ्यो जसरी उसले मलाई टेक्स्टहरू गरिरहेको थियो। अनि मलाई चाहिँ त्यो खालको कुराहरू चाहिँ उसको गर्लफ्रेन्ड भए पनि नभए पनि मलाई मतलब थिएन, किनभने म त्यति बेला लभ रिलेसनसिपमा अगाडि बढ्न पनि चाहँदैन थिएँ। मेरो लङ डिस्टेन्स रिलेसनसिप थियो त्यहाँभन्दा अगाडि केही टाइम अगाडि। सो त्यसबाट टोटली ब्रेक भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ I don't like love भनेर बसेको थिएँ। मलाई त्यो चाहिँदा पनि चाहिँदैन थियो। मैले त्यो खालको कुराहरू माइन्डमा आएको भएर मलाई उसप्रति चाहिँ त्यो खालको फिलिङ चाहिँ छँदा पनि थिएन है स्टार्टिङमा। अब कन्भर्सेसन चाहिँ एज अ फ्रेन्डसिप चल्न थाल्यो। त्यसपछि चाहिँ हाम्रो कन्भर्सेसन चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डसम्मको कुराहरू सोध्ने ओर्ने हुन थाल्यो। अनि मैले पनि उसलाई त्यही हिसाबले होइन, त्यही हिसाबले यस्तो हो उस्तो हो मेरो यस्तो थियो भनेर मेरो पास्टको बारेमा सबै कुराहरू नढाँटिकन भनेको थिएँ। एज अ फ्रेन्डै सोचेर भए पनि अब अलिकति यस्तो खालको आफूप्रति इन्ट्रेस्टेड भएको पर्सनले सोध्यो भन्ने भएर पनि मैले डिटेलमा आफ्नो बारेमा यस्तो थियो उस्तो थियो भनेर मैले सबै कुराहरू उसलाई भनेँ। भनिसकेपछि उसले पनि आफ्नो लभ लाइफ मैले पनि सोधेँ होइन। सोधेपछि सुरुमा चाहिँ अलिकति अनकनाय टाइपले कन्भर्सेसन सुरु गरेको थियो गर्लफ्रेन्डसँगको एक्सको बारेमा। अनि उसँग चाहिँ एकजना सिन्धुपाल्चोकतिरको केटी हुनुहुँदो रहेछ, जुन अहिले नाम मेन्सन गरिनँ मैले, किनभनेको पास्ट हो, 2 वर्ष अगाडि 3 वर्ष अगाडि 2023 को कुरा रहेछ त्यो भनेको। अनि उसँग चाहिँ म ऊ रिलेसनसिपमा भएको, अनि रिलेसनसिपमा हुँदा हुँदै रिनेशजीलाई चाहिँ उहाँले चिट गर्नुभएको रे। अनि कस्तो भनेदेखि भेट पनि 2-3 पटक भएको रहेछ, भेट पनि भएको। अनि त्यहाँपछि उहाँहरूसँगै बस्नु पनि भएको रहेछ, जसरी मसँग उहाँ हुनुहुन्थ्यो त्यसै गरी उहाँसँग नि रिलेसनसिपमा हुनुहुँदो रहेछ। भेट्ने ओर्ने यता उता आउने जाने बस्ने खाने सुत्ने हिँड्ने सबै भइसकेको रहेछ होइन। अनि त्यहाँपछि कुराहरू सेयर भयो। त्यहाँपछि केटीको नाम चाहिँ उहाँले पनि पहिला सुरुमा मेन्सन गर्नुभएको थिएन, मलाई पनि खासै इन्ट्रेस्ट लागेन, मैले पनि सोध्न जरुरी सोचिनँ, सोधेको पनि थिइनँ। त्यहाँबाट पछि 2-3 दिनपछि फेरि कन्भर्सेसन हुँदाखेरि चाहिँ हाम्रो यो कुराहरू फेरि बिचमा आएको थियो। अनि आइसकेपछि चाहिँ भन्नुभएको थियो यस्तो खालको केटी थियो। अनि त्यहाँपछि उसले चाहिँ अलरेडी अर्को बोयफ्रेन्ड पनि भएर चाहिँ उहाँलाई चिट गर्नुभएको। अनि त्यहाँपछि हाम्रो 6, 7, 8, 9 महिनाको रिलेसनसिप थियो। अनि यसरी भेट पनि भएको हो। भेट हुँदाखेरि पनि एउटा केटा लिएर आउनुहुन्थ्यो, मलाई दाइ दाइ भनेर चिनाउनुहुन्थ्यो। त्यहाँपछि लास्टमा गएर त्यो केटा चाहिँ उहाँको बोयफ्रेन्ड रहेछ, मलाई त्यसरी डबल चिट गर्नुभयो जस्तो कुराहरू गर्नुभयो। अनि त्यहाँपछि गरिसकेपछि के भयो भनेदेखि उहाँसँग भेट भएको टाइममा चाहिँ जुन अब रिनेशजी पसलमा आफ्नो पसल भएर बिजनेस गर्ने मान्छे हुनुहुन्थ्यो। अनि रिनेशजीसँग केही पैसा माग्नु भएको थियो अरे उहाँले। अनि पैसा माग्ने क्रममा चाहिँ उहाँले पैसा दिनुभएको अरे गर्लफ्रेन्ड जे होस् के सोचेर दिनुभयो I don't know होइन, गर्लफ्रेन्डलाई त होला नि, गर्लफ्रेन्डलाई सोचेर दिनुभयो होला, दिनुभयो अरे। अनि दिइसकेपछि चाहिँ त्यो पैसाको कुराहरू चाहिँ आएको थियो अरे बिचमा होइन। अब कस्तो खालको हुनुहुन्थ्यो भनेदेखि आफूले पनि चलाइसकेपछि रिटर्न चाहिन्छ जस्तो कुरा गर्ने, अनि अरूको पनि चलाइसकेपछि रिटर्न दिने खालको मान्छे हुनुहुँदो रहेछ। मैले जुन सङ्गत गरिसकेपछि बुझेको थिएँ होइन, आफ्नो पनि नदिने आफ्नो अर्काको पनि नखाने टाइपको पर्सन हुनुहुन्थ्यो है। त्यो विषयमा चाहिँ मैले पनि उसँग सङ्गत गरेपछि थाहा पाएँ। अनि त्यहाँपछि त्यो पैसाहरू चाहिँ रिटर्न माग्दाखेरि चाहिँ गर्लफ्रेन्डले चाहिँ केही कुराहरू बिचमा ल्याएर होइन, तँलाई म मेरो हुन्छ नि गर्लफ्रेन्डको फ्यामिली कोही हुनुहुन्थ्यो अरे, जुन बहिनी टाइप कोही रिलेटिभ्स बोल्नुहुन्थ्यो अरे, त्योसँग चाहिँ मेरो बहिनी मेरो दिदीलाई चाहिँ ब्लड क्यान्सर भएको छ, दिदी आफै नै मर्नेवालामा छ, मैले कसरी पैसा दिनु भनेर भन्नुहुन्छ, दिदी रुनुहुन्छ भनेर उहाँलाई टेक्स्ट गर्नुभएको थियो अरे केटीको बहिनीले। अनि त्यहाँपछि मैले चाहिँ यो कुराहरू कन्टिन्युसली गर्न सकिनँ। अनि मेरो दिदीलाई यस्तो भएको छ, म त्यही मेरो दिदी आफ्नै ब्लड क्यान्सर भएर यसरी प्रब्लममा हुनुहुन्छ, मैले तपाईँको पैसा कहाँबाट ल्याएर दिनु जस्तो कुरा गर्नुहुन्छ भनेर टेक्स्ट गरेर बहिनीले। त्यहाँपछि उसँग पनि कन्भर्सेसन हुँदाखेरि म आफै यसरी मर्नेवालामा छु, मेरो आफ्नै यस्तो छ, मैले कसरी तपाईँलाई चाहिँ पैसा ल्याएर दिनु भनेर टेक्स्ट गर्नुभयो अरे। अनि गरिसकेपछि चाहिँ उहाँले चाहिँ अब उनी मर्दैछ भन्ने खालको भएर पैसा माग्नु भएन अरे। सुरुमा केटीले चाहिँ पैसा 80,000 माग्नु भएको थियो अरे, 80,000 पैसा फेरि रिटर्न गरिसकेपछि फेरि उहाँले 2.5 लाख 3 लाख पैसा माग्नु भएको थियो अरे होइन। अनि त्यो पैसा चाहिँ रिटर्न भएन अरे, त्यसरी बहाना बनाउनु भयो अरे। अनि उसले चाहिँ सोच्नु भएको थियो अरे सायद ब्लड क्यान्सर भएको भनेको थियो, सायद छैन होला, केही उपचार भइरहेको पनि, अनि हस्पिटलको बेडहरूको फोटो पनि पठाएको थियो मलाई जस्तो कुरा गर्नुभएको थियो मसँग। अनि त्यहाँपछि मैले चाहिँ होला भनेर सोचेँ, मलाई I don't know है त्यो कुरामा चाहिँ म टोटल्ली हुन्छ नि अननोइङ टाइपको छु, मलाई त्यो कुरा चाहिँ थाहा पनि छैन। अनि त्यो कुराहरू हुँदै गयो। त्यहाँपछि भइसकेपछि केटीले यस्तो भन्नुभयो उस्तो भन्नुभयो भन्ने खालको कुरा भयो। अनि भनेपछि त्यो कुराहरू त उहाँले बिर्से पनि सक्नुभएको थियो अरे, मतलब पनि थिएन अरे। पछि केटीको फोन नम्बर सोन नम्बर यताउता लोकेसन यताउता केटी खोजेर उहाँलाई चाहिँ खोज्नु भएको थियो अरे केही टाइम पछाडि, केही महिना पछाडि। खोज्दाखेरि चाहिँ एउटा कुनै पनि होटलमा चाहिँ केटीलाई भेटाउनु भएको अरे त्यही दाई भनेको केटासँग। अनि त्यहाँनिर हामी ग्रुपमा केटाहरूसँग गएर त्यो केटीलाई मैले त्यो होटलको दाईलाई भनेर पिटेको पनि हो। त्यहाँपछि चाहिँ मैले त्यो केटी चाहिँदैन भनेर छोडेको जस्तो कुरा गर्नुभयो है मसँग। अनि म चाहिँ त्यही कुराहरू कन्भर्सेसन हुँदै हुँदै जाँदाखेरि एक्सको बारेमा कुरा गर्दै जाँदाखेरि त्यो कुराहरू निस्केको थियो। अनि भन्नुभयो, भनिसकेपछि मैले पनि के कस्तो खालको रियाक्ट गरेँ भनेदेखि सबै केटीहरू अब हुन्छ नि लभको लागि मरिहत्ते गर्ने पनि हुँदैनन् होला, कसैले गर्यो होला पैसाको लागि मरिहत्ते गर्ने केटीहरू पनि त छन् नि त यो समाजमा धेरै जसो भन्ने जस्तो लाग्यो होला भन्ने खालको मैले सरासर उसको कुरालाई विश्वास गरेँ है, विश्वास गरेँ। म पागल हो या के हो, मैले विश्वास चाहिँ गरेँ त्यति कुरा। अनि त्यहाँपछि कुराहरू त्यो भयो। भइसकेपछि चाहिँ म यो कुराहरू बाहिर निकाल्ने थिएन, तर मलाई अति चार भइसकेपछि मैले कन्भर्सेसन यो कुराहरू चाहिँ हाम्रो कन्भर्सेसनहरू चाहिँ म भनिरहेको छु होइन, जुन कुरा मैले बयानमा भनेको छु मैले त्यही कुराहरू चाहिँ आज यहाँनिर भनिरहेको छु है। अनि त्यो कुराहरू भयो। त्यसपछि मलाई पनि अलिकति कस्तो खालको बिचरा टाइपको नै लाग्यो क्या, टु मच इनोसेन्ट टाइपको होइन यसो देख्नलाई। अनि हाम्रो चाहिँ जस्ट मेसेजमा मात्रै कुरा भएको थियो त्यति बेलासम्म, खासमा फोनमा कुरा भएको थिएन। अनि त्यहाँपछि कुराहरू भइसकेपछि उहाँले त्यो चाहिँ टोटल्ली मलाई भोइस मेसेज गर्नुभएको थियो। त्यो भोइस मेसेज अझै पनि निकाल्यो भने भोइस मेसेज छ होला होइन। अनि त्यहाँपछि गर्नुभएको थियो। अनि मैले के भने त्यसपछि के भयो भनेर सोधेको, त्यसपछि मैले मतलब गरिनँ रे, गरिनँ। अनि त्यहाँपछि हामी दुईजना छुटेको, त्यहाँदेखि मेरो लभ रिलेसनसिपै छैन, म त्यहाँबाट यतिकै बसेको जस्तो कुरा गर्नु भने त्यसपछि के गर्नुभयो कसो गर्नुभयो भनेर सोधेँ। त्यसपछि उहाँलाई सबै कुराहरू भइसकेपछि सहन नसक्ने प्रब्लमहरू भएको थियो अरे। भइसकेपछि त्यो टाइममा चाहिँ जुन केटीको कारणले गर्दाखेरि यस्तो यस्तो भयो, त्यो कारणले गर्दा चाहिँ मैले डिप्रेसनको औषधि युज गरेको थिएँ भनेर भन्नुभएको थियो। अब डिप्रेसनको औषधि कहिले युज गरेको भनेर पनि सोधेँ मैले होइन, कहिले युज गर्नुभएको भनेर पनि सोधेको थिएँ मैले। त्यति बेला तपाईँ भनेर बोल्थेँ कि कहिले गर्नुभएको भनेर सोधेको थिएँ। उहाँले भन्नुभयो केही टाइम अगाडि तिमीसँग तिमीलाई सुरुमा तिमीलाई टेक्स्ट गर्दाखेरि चाहिँ मैले औषधि छोडिसकेको थिएँ जस्तो कुरा गर्नुभयो। मलाई उहाँले फलो गर्नुभएको एक वर्ष अगाडि होइन, मलाई उहाँले टेक्स्ट गर्नुभएको एक वर्ष अगाडि रहेछ, फलो गर्नुभएको एक वर्ष अगाडि, टेक्स्ट गर्नुभएको मैले रिप्लाई गर्नुभन्दा 6 महिना अगाडि। अनि त्यहाँपछि टेक्स्ट गरेको जस्तो कुरा गर्नुभयो। त्यति बेला छोडिसक्यो भने अब छोडिसकेको मान्छेलाई पछाडि पछाडि डिप्रेसनको कुरा निकाल्नु पर्ने त केही जरुरी थिएन होला, खाएको थियो होला। डिप्रेसन भनेको अब एउटा सर्टेन टाइमको लागि भएको थियो होला, औषधि खायो ठिक भयो, हेल्दी छ जस्तो कुरा भयो। मलाई त्यति धेरै सोच्न पनि मलाई होइन, एज अ गर्लफ्रेन्ड पनि थिइनँ म, एज अ फ्रेन्ड थिएँ, मलाई त्यति धेरै चासो पनि लागेन त्यो कुरामा, सिधा कुरा होइन। अनि त्यहाँबाट त्यही कुराहरू भयो। भइसकेपछि चाहिँ उहाँले छोडेको भन्नुभयो, ओके भने मतलब गरिनँ। त्यहाँपछि चाहिँ अलिकति क्लोज भएर म बोलेको चाहिँ उसको बिहेभियर हो, बच्चापना। अनि त्यहाँपछि म त्यति बेला लाइभ जाँदाखेरि पनि ओभर रियाक्सन होइन एज अ फ्रेन्डमै, अनि त्यो खालको कुराहरू चाहिँ मलाई बिस्तारै बिस्तारै उसको मन परेको।
किनभने हामी केटी मान्छेको खप्पर कस्तो हुन्छ भनेदेखि कुनै पनि केटाले आएर अलिकति केयरिङ टाइपको ओभर थिङ्कर गरिदिएर अनि त्यहाँपछि I can life without you होइन, अनि त्यहाँपछि तिमीहरूसँग बोलेको मन पर्दैन, यस्तो उस्तो सहन सक्दिनँ म टाइपको कुराहरू गरिदियो भने हो कति धेरै माया गरिदिने रहेछ मलाई त केही नै रहेन रहेछ, मेरो भाइ म बाहेक संसारमा उसको त केही नै रहेन रहेछ भन्ने खालको कुराहरू त्यो दिमागमा हामी घुसाउँछौँ नि, हो त्यही भएर दुःख पाउँछौँ कि। अनि मैले पनि त्यही सोचेँ, भएको त्यही हो है। आनन्दले बाहिर जान लागेको थिएँ, चुप लागेर बाहिर जान पाएको भए, लभ रिलेसनसिपमा केही नपर्न पाएको भए आज छुट्टै शान खालको लाइफ जिरहेको हुन्थेँ बाहिर गएर। मेरो भाग्य खप्पर होइन, मलाई त्यो कुराहरूमा ठोकिनु परेको अनि उसको त्यो कुरामा म इमोसन भइदिनु परेको, इमोसन त्यो खालको कुराहरूले मलाई एकदम धेरै नरमाइलो फिल भयो है। अनि त्यहाँपछि मैले यस्तो गरेँ उस्तो गरेँ। अनि त्यति बेला फेरि दिमागमा पनि के सब कुरा फ्यामिलीलाई थाहा छ भनेर सोध्न पनि नआएको मलाई होइन। मैले चाहिँ कस्तो खालको भने अँ हो यस्तो उस्तो भन्ने खालको भयो। बहिनीसँग बस्छु दादासँग बस्छु भनिसकेपछि होला फ्यामिलीसँग सेयर होला कुरा। अनि 6-8-9 महिनाको रिलेसनसिप भनेपछि त अफकोर्स सेयर हुन्छ एउटा फ्यामिलीमा बसेपछि यार, हाम्रो त 2 महिनामा भाइहरूले थाहा मम्मीहरूले थाहा पाउनुहुन्थ्यो जस्तो कुरा भयो लाग्यो होला, सेयर थियो होला भन्ने खालको भयो। त्यो चासो नै गरिनँ। बिस्तारै बिस्तारै म उसँग नजिक हुँदै गएँ। कस्तो खालको भने अनि त्यहाँपछि मेसेजबाट सुरु भएको हाम्रो कन्भर्सेसन, मैले फोन नम्बर त्यहाँपछि मैले इन्स्टामा एड गरेर भिडियो कल सल गर्न थालेँ होइन, बोल्दै थालेँ, त्यसरी कन्भर्सेसन सुरु भयो। अनि भइसकेपछि उसले मलाई प्रपोज गरेको थियो केही टाइममा। त्यहाँबाट मैले प्रपोज रिजेक्ट गरेको थिएँ, किनभने मैले उसलाई क्लियरली के भनेको थिएँ भनेदेखि मेरो एउटा यस्तो खालको लाइफ छ जुन लाइफमा चाहिँ मेरो मम्मी सिङ्गल हुनुहुन्छ है। आज सबै कुरा खोल्दै जाँदाखेरि भन्छु, यो भाग मेरो पार्ट 50सम्म पुग्छ होला सबै कुराहरू। आजै मात्र सबै भिडियो बनाउन सक्दिनँ, कन्टिन्युसली म पार्ट 1देखि 50सम्म राखिदिन्छु। अनि मेरो भन्नुपर्दा मेरो दुईजना भाइ छन् है। मेरो हामी तिनजनाको एजको ग्यापिङ जम्मा 4 वर्षको छ। 4 वर्षमा हामी तिनजना जन्मिसकेको हौँ। अनि मेरो भाइ मामु म हामी चाहिँ सिङ्गल हो, बाबा हुनुहुन्न। मेरो बाबा हुनुहुन्न मतलब बाबा बित्नु भएको पनि होइन। I don't know कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कोसँग हुनुहुन्छ, त्यो कुराहरू थाहा छैन। जन्मेदेखिबाट मैले चाहिँ राम्रोसँग केही टाइमसम्म बाबाको माया पाएँ होइन, केही टाइमसम्म चाहिँ बाबासँगै थिएँ, केही टाइमसम्म बाबाको माया पनि पाएँ। त्यहाँपछि जब बुझ्ने हुन थालिसकेपछि चाहिँ बाबा कहाँ जानुभयो, कोसँग जानुभयो, कहाँ हुनुहुन्छ त्यो कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, जिउँदो हुनुहुन्छ हुनुहुन्न त्यो कसैलाई थाहा छैन है। अनि त्यो खालको चाहिँ थियो हाम्रो जुन कान्छो भाइ जन्मेको केही वर्ष पश्चात चाहिँ बाबाको त्यो हालत भएको थियो। अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ अहिलेसम्म पत्ता लगेको छैन, हामीलाई थाहा पनि छैन, फेस पनि मैले सायद बिर्सि नै सकेँ। अनि त्यो टाइमदेखि मम्मीको त्यो सङ्घर्ष, मम्मीको त्यो दुःख, त्यो पीडा सबै कुराहरू फिल भएको मान्छे हुँ म। अनि मेरो घरमा दुईवटा भाइ छन् भन्ने कुरा पनि मलाई थाहा छ राम्रोसँग। कसैको जिन्दगीसँग खेलबाड गर्नु हुँदैन त्यो कुरा पनि राम्रोसँग थाहा छ, कसैको मायालाई लत्याउनु हुँदैन त्यो कुरा पनि राम्रोसँग थाहा भएको मान्छे हुँ म। किनकि मेरो आमालाई थाहा, आमा मैले देखेको छु पल पल बाउको लागि तडपेको। अनि त्यही खालको कुरा हुँदा हुँदै एक जमाना यस्तो थियो जुन स्कुल पढ्दै गर्दा एउटा कपी पेन्सिल कलम किताब हुन्छ नि किन्न नसक्दाखेरि, कलेजमा साथीहरूसँग घुलमिल भएर बस्न नसक्दाखेरि लास्ट बेन्चमा गएर घुँडा टेकेर सरको गाली र पिटाइ खाएको पनि मलाई याद छ राम्रोसँग होइन। त्यो खालको फ्यामिली ब्याकग्राउन्ड थियो। त्यो भएको कारणले गर्दाखेरि पनि लभ रिलेसनसिपमा चाहिँ अलिकति सोचेर अगाडि बढौँ भनेर खासै त्यति धेरै डिपली गइहाल्दैन थिएँ होइन, मलाई त्यस्तो धेरै लाग्दैन थियो। एक एज यस्तो थियो लङ डिस्टेन्स रिलेसनसिप मन पराउने खालको मान्छे थिएँ, किनभने सबैजनाको कुराहरू देखिरहेको हुन्थ्यो सोसियल मिडियामा, यो भयो त्यो भयो यस्तो भयो उस्तो भयो होइन। अनि त्यहाँपछि त्यो सब कुराहरू झेल्नुभन्दा लङ डिस्टेन्स ठिक छ जस्तो लाग्थ्यो। प्लस 2 पढ्दाखेरि लङ डिस्टेन्स रिलेसनसिपमा थिएँ, तर उसको पनि कुनै कारणवश मन परेन। मेरो हुन्छ नि पर्सनल बाबाको बारेमा थाहा पाइसकेपछि उसले मलाई छोडेको थियो। अनि बाबाको कुराहरू थाहा भयो, त्यहाँपछि ब्रेकअप भएको थियो। त्यो भइसकेपछि म टोटली टुटेको नै थिएँ, मलाई त्यति धेरै पनि लागेन। अनि म मम्मीको दुःख पीडा एउटा हुन्छ नि, हामी तिनजना दिदीभाइ चाहिँ कस्तो थियो भने सल्लाह गरेर घर सल्लाह गरेर प्लानिङ गर्ने, जे कुराहरू पनि रुममा एउटा सामान जोड्नु पऱ्यो भने पनि भाइले मलाई सोधेर आउँथ्यो, मैले भाइलाई सोधेर आउँथेँ। कुनै कन्ट्री ट्राई गर्नु पऱ्यो भने म यसरी ट्राई गर्छु, यो कन्ट्री मलाई राम्रो लाग्यो, भाइले पनि भन्थ्यो, म पनि भन्थेँ। हामी चाहिँ त्यसरी प्लानिङमा चलेको फ्यामिली थियौँ है। फ्यामिलीको एउटा बोन्डिङ कस्तो हुन्छ भन्ने खालको कुराहरू चाहिँ हाम्रो चाहिँ भाइ मम्मी मबाट अलिकति छुट्टै खालको फिल हुन्थ्यो मलाई चाहिँ पहिलादेखि नै। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लभ रिलेसनसिप भन्ने कुरा मलाई चाहिएको पनि थिएन है। अनि मैले चाहिँ सबै कुराहरू उसलाई राखेको पनि थिएँ, म यस्तो फ्यामिलीबाट हो, मेरो बाबा यस्तो हो, मेरो मम्मी यस्तो गरेर सङ्घर्ष गरेर दुःख गरेर यहाँसम्म आउनुभएको हो। अनि मम्मीलाई गाउँमा कुटो कोदालो गरेर 8 बजीसम्म बाहिर बसेको पनि देखेको छु, कसैले दिएको खाना पोको पारेर ल्याएर बेलुका छाक टारेको पनि देखेको छु होइन। अनि म तँलाई तेरो यति दिनसम्म मिलाइदिन्छु, तैँले चाहिँ मेरो छोरीको लागि यसरी फी तिर्दैन भनेर गाउँको मान्छेसँग गुहारेर फी तिरेको पनि देखेको छु। त्यो सम्पूर्ण कुराहरू देखिसकेपछि चाहिँ मलाई छुट्टै खालको फिल हुन्छ मम्मीसँग चाहिँ। मलाई हुन्छ नि ल्याएर कसैलाई केही गर्नु पनि थिएन, केही भन्नु पनि थिएन होइन। अनि त्यो खालको फिल भइसकेपछि चाहिँ पहिलाको रिलेसनसिप उही कारणले टुट्यो। त्यही भएर कसैसँग अगाडि बढ्दैछु भनेर अब चाहिँ भन्नुपर्छ है मैले भन्ने खालको भएर मैले रिनेसलाई सबै कुराहरू भनेको थिएँ, मेरो फ्यामिलीको बारेमा पनि भनेको थिएँ, मेरो आफ्नो पर्सनल लाइफको बारेमा पनि भनेको थिएँ, मेरो भाइहरूको बारेमा पनि भनेको थिएँ, मेरो फ्यामिलीको बारेमा मैले भन्न केही कुरा छुटाएको थिइनँ। उसलाई झुट बोलेर केही गरिनँ। ऊ प्रपोज गर्यो, रिजेक्ट गरेँ पहिलाचोटि, किनभनेदेखि मलाई नेपाल बस्नु थिएन, बाहिर जानलाई प्रोसेसहरूमा थिएँ, बाहिर जाने प्लानिङमा थिएँ, इन्टरभ्यूहरू सबै भइसकेको थिएँ, मात्र म उतापट्टिको रेस्पोन्सको वेटमा थिएँ होइन। अनि त्यो कुराहरू भयो। उसको प्रपोजल रिजेक्ट गर्नुको कारण चाहिँ त्यही नै थियो। अनि मानिनँ। त्यहाँपछि हाम्रो कति दिनसम्म बोलचाल पनि बन्द भयो, बोलचाल पनि कन्टिन्यू भएन, बोलिनँ। अनि त्यहाँपछि उसले स्याड भिडियोहरू पोस्ट गर्न थाल्यो टिकटकमा। त्यहाँपछि स्याड भिडियोहरू हाल्न थालिसकेपछि आफैलाई नरमाइलो टाइपको फिल भयो। भइसकेपछि फेरि मैले टेक्स्ट गर्न थालेँ है। त्यति बेला मैले टेक्स्ट गर्न छोडिदिनु पर्ने रहेछ भन्ने खालको फिल हुन्छ क्या। अहिले चाहिँ मैले टेक्स्ट गर्न छोडिदिएँ, टोटल्ली मैले छोडिदिएको थिएँ। अनि त्यहाँपछि उसको स्याड भिडियोहरू आउनु थालेपछि मलाई आफैलाई नराम्रो खालको फिल भयो। त्यहाँपछि हाम्रो रिलेसनसिप पनि त्यसरी अगाडि पनि बढेको थिएन है। लाइभ बसिरहेको थिएँ, लाइभ बस्दाखेरि यस्तो खालको ओभर रियाक्सन थियो कि उसको मेरो आफ्नो लाइफमा आएको भ्युवर्सहरूलाई पनि पुरा भड्काइरहेको थियो, कमेन्टहरू गरिरहेको थियो, जे पाइदियो भनेर मुखहरू छोडिरहेको थियो। अनि त्यो भएको बेला सायद जेलेसी, अलिकति जेलेस भयो होला, त्यो खालको कुराहरूमा चाहिँ नरमाइलो लाग्यो होला। होला नि त, म मेरो साइडमा पो फिलिङ्स छैन त, उसको साइडबाट त उसले त लाइक गरेन, मेसेज गरेको होला जस्तो फिल भइसकेपछि लाइभ इन गरेको थिएँ। सुरुमा लाइभ इन गरेँ, गरिसकेपछि त्यति बेला कन्भर्सेसन भयो, झन् झन् धेरै टाइमसम्म बोलेँ म। बोलिसकेपछि मैले सबै कुराहरू सेयर गरेको थिएँ मेरो बारेमा, यस्तो यस्तो छ भनेपछि उसले बाउको माया, आमाको माया, दाजुभाइको माया, अनि त्यहाँपछि साथीको माया, तिम्रो फ्यामिलीको सबैको माया दिने जिम्मा मेरो भयो भनेर मलाई प्रमिस गरेर त्यो बेलामा अगाडि बढ्यो। बढिसकेपछि साइडमा सपोर्टर भइहाल्छ, सपोर्ट गर्ने यस्तो मान्छे छ, त्यही त हो केटी मान्छेको मन होइन, एउटा मान्छेले आएर त्यस्तो भनेपछि सपोर्ट गरेको मलाई भन्ने खालको फिल हुन्छ। मैले त्यही फिल गरेँ। प्रपोजल चाहिँ एक्सेप्ट अझै गरेको छैन, त्यही पनि म उसँग नजिक भएर बोल्न थालेँ। अनि बोल्न थालिसकेपछि डिप्रेसनको कुरा थियो, अनि त्यही कुराले नै अलिकति क्लोज हुन चाहिँ किन मन लाग्यो भने मसँग पहिला काम गर्ने सबिना भन्ने साथी हुनुहुन्थ्यो। सबिना पनि डिप्रेसनको औषधि मेडिसिनहरू युज गरिराख्ने मान्छे हुन्थ्यो। अनि नेल आर्टको ट्रेनिङको बेलामा भेट भएको साथी हुनुहुन्थ्यो सबिना भण्डारी। अनि उहाँसँग चाहिँ अलिकति क्लोजली हामी एकदम नजिकको फ्रेन्ड थियौँ, सबै कुराहरू सेयर हुन्थ्यो। उसको पास्ट रिलेसनसिपको कारणले गर्दाखेरि चाहिँ डिप्रेस भएर औषधि खानुहुन्थ्यो डिप्रेसनले। अनि त्यो औषधिहरू खाँदै गर्दाखेरि उसको बिहेभियर चाहिँ पुरा बच्चा जस्तो, क्लासमा क्लासेसहरू लिइरहँदाखेरि सरले गाली गरिदिनु भयो भने जुरुक्क उठेर हिँडिरहेको हुन्थ्यो, रोइरहेको हुन्थ्यो होइन। अनि त्यहाँपछि सरले के भन्यो भने बेइज्जत भयो जस्तो खालको कुराहरू गरेर अलिकति स्याड भइरहेको हुन्थ्यो, सरसँग गएर गएर रोइरहेको हुन्थ्यो। अनि त्यो खालको मान्छे चाहिँ मैले नजिकबाट निहालेको भएर सायद उसलाई पनि यही खालको प्रब्लमहरू हुनसक्छ भन्ने खालको भएर उसको त्यो कुराहरू चाहिँ अलिकति कम बनाइदिने हिसाबले चाहिँ म अलिकति मोटिभेट गर्न थालेँ। कन्टिन्युसली बोल्न थालेको चाहिँ त्यहाँबाट हो। त्यहाँपछि सुरु भयो झन् झनै चैतको अन्तिम वैशाखको पहिलो हप्ता भइसकेको थियो, यति यताउता यस्तो उस्तो गर्दा गर्दै होइन। त्यहाँपछि मैले उसको प्रपोजल एक्सेप्ट गरेको चाहिँ वैशाखको 3 गते 4 गते मेबी त्यस्तै कति गते थियो। अनि त्यहाँपछि मसँग मैले एउटा कुरा सेयर गर्नु थियो उसलाई है, फोनमा पनि खासै भनिहालेको यताउता थिएन, अनि सेयर गर्न थियो। अनि प्रपोजल एक्सेप्ट गरेँ, त्यहाँबाट बोलेको केही दिन भइसकेको थियो, सेयर गर्न थियो भनिरहेको थिएँ, तर सेयर चाहिँ भएको थिएन किनकि मेरो बाहिरको प्रोसेसहरू भइरहेको थियो, मैले त्यो कुरा भनेको थिइनँ, भन्न मन लागिरहेको थियो। अनि त्यहाँपछि त्यही दिन लाइभ गएँ, बेलुका लाइभ गइसकेपछि आउनुभयो एक दुईजना साथीहरू, लाइभमा बोलचाल भयो। बोलचाल भइसकेपछि उसले मलाई बिचबिचमा लाइभ इन गर, लाइभ इन गर भनिरहेको थियो। लाइभ इन गर्न पाइनँ, किन पाइनँ भनेदेखि लाइभमा भ्युवर्सहरू हुनुहुन्थ्यो, आफ्नै बारेमा कुराहरू गरिराख्नु भएको थियो। अनि त्यो कुराहरू चाहिँ रिप्लाई गरिरहेको थियो, अलिकति रिप्लाई भनेको एक दुईजना केटा साथीहरूको गरेको थिएँ जुन मेरो कलेजको फ्रेन्डहरू हुनुहुन्थ्यो। अनि त्यहाँपछि नरमाइलो लागेर होला सायद के गरेर हो, अनि साथीहरूसँग जिस्केको टाइपले अब हुन्छ नि के गर्दैछस् कसो गर्दैछस् बिहे गर अब त यताउता भनेर जिस्किरहनु भएको थियो। त्यही कुराहरूमा कन्टिन्युसली लाइभ चलिरहेको थियो। अनि बिचमा आएर उसले लाइभ इन गर भनेको कारणले मैले लाइभ इन गरेको थिइनँ, जिदी गरेर लाइभमा बसिरहेको थिएँ होइन। अनि यता मेसेज के अरे उसमा इन्स्टाग्राममा पनि लाइभ इन गर भनेको सुन्दैनौ तिमी यान त्यान भनेर रोको इमोजीहरू पठाइरहेको थियो। अनि त्यो पनि देखिरहेको थिएँ, माथिबाट नोटिफिकेसन आइरहेको थियो, तैपनि म इग्नोर गर्दै लाइभ बसिरहेको थिएँ। अनि त्यहाँपछि इग्नोर गर्दै भन्दा पनि लाइभ बसिरहेको थिएँ, खासमा लाइभबाटै भेटेको मान्छेले लाइभकै कुराहरूलाई इग्नोर गर भने इग्नोर गरिरहेको छ, ती कुराहरूलाई नगर भनिरहेको छ भन्ने खालको त्यो दिमागमा परेको भएर खासै त्यति कुराहरू चासो नगरिकन लाइभ बसिरहेको थिएँ। आफ्नो अगाडि पछाडि बस्ने टाइम जति नै लाइभ बसेँ, बसिसकेपछि लाइभ इन गरेँ, लाइभ इन गरेर कल गरेँ। यस्तो अतरङ्गी टाइपको हरकत देखायो कि अहिले पनि म सम्झिँदाखेरि रुन्छु क्या होइन। अनि कुराहरू गर्दै जाँदाखेरि डिस्कसन जस्तै भयो। कस्तो भयो भनेदेखि लाइभ इन गर्दा भन्दा मान्दैनस्, मानिनौ, अनि त्यसपछि मेरो त केही भ्यालु नै छैन, मेरो मायाको केही कदरै छैन जस्तो गरेर टेक्स्टहरू आइरहेको थियो। फोन गर्छु फोन काटेको काटेँ, टेक्स्ट गरिरहेको थियो, टेक्स्ट गरिरहेको थियो। अनि त्यहाँपछि कल गऱ्यो, भिडियो कलमा बोलचाल भयो है। भिडियो कलमा बोलचाल हुने क्रममा यस्तो गरेर एउटा सेतो खालको सिसीको बट्टा थियो, त्यसमा चाहिँ सायद डिप्रेसनको मेडिसिन थियो, त्यही नै थियो। पछि जुन हामी कन्भर्सेसन भइसकेपछि भनेको थियो डिप्रेसनको जुन औषधि खाएको औषधि बाँकी भएको औषधिहरू थियो, कम्तीमा पनि उसले 10 देखि 12वटा ट्याब्लेट औषधि लिएको थियो हातमा होइन। अनि उसले त्यो औषधि खायो है, औषधि खायो। अनि खाइसकेपछि मैले त सुरुमा त जोक गरेको होला सोचेँ। अनि त्यहाँपछि मुखमा हाल्ने बित्तिकै आत्तिरहेको थिएँ छन चाहिँ। त्यहाँपछि मुखमा हालेर औषधि उसले पानी पनि हालेर निल्यो, सबै औषधि निलिसक्यो होइन। म छु यहाँ नयाँ बजार काठमाडौँको, ऊ छ उहाँ बोलचाल भएको छ केही टाइम अगाडिदेखि, एज अ फ्रेन्ड बोलेको रिलेसन प्रपोज एक्सेप्ट गरेको केही टाइम मात्र भएको छ होइन। अनि त्यहाँपछि लाइभमा बसेँ भने धेरै ओभर रियाक्ट गरेर उसले त्यो खालको मेडिसिन युज गर्यो। युज गरिसकेपछि भगवान् जानु, म केही जान्दिनँ, म यहाँ छु नयाँ बजारमा, म आत्तिरहेको छु, रोइरहेको छु होइन। उसले औषधि खाएको केही टाइममा पुरा पेट दुख्यो, पेट पोल्यो, ह्यान त्यान भनिरहेको छ, मुखबाट फिस पनि निकालिरहेको छ, यो गरिरहेको छ, त्यो गरिरहेको छ। म आत्तिएँ है, आत्तिएर पुरा म प्रमिस गरिरहेको छु भोलिदेखि लाइभमा जाँदिनँ, ल लाइभमै गएर यस्तो खालको हरकत गऱ्यो भनेदेखि प्लिज गर्दिनँ, एउटीले मलाई यस्तो गरेर रुवाएर गयो, अर्कीलाई माया गरेको मलाई यस्तो गरी भन्छ, यो भन्छ त्यो भन्छ, रोइरहेको थियो। अनि त्यहाँपछि त्यो कुराहरू भइसकेपछि झन् आत्तिएँ म होइन। आत्तिसकेपछि म रोएर कराएर गुवा गडाएको छोडेर रोइसकेपछि म कसम म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु होइन, मलाई माया गरेर तिमीलाई हिँड्ने कोसिस गरिरहेको छु, तिमी यस्तो हरकत गर्छौ भनेर के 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 भनेर कन्भिन्स गरिसकेपछि औँला हालेर उसले भमिट गरेको थियो। मैले आँखाले देखेको छु उसले भिडियो कलमा भमिट गरेको छ होइन। अनि औँला हालेर भमिट गरिसकेपछि सायद रातिको 12 जति बजेको थियो होला होइन। अब बहिनीलाई थाहा छ कि छैन मलाई त्यो कुरा थाहा भएन, म अब यो सिचुएसनमा बहिनीलाई यो कुराहरू सोध्दिनँ पनि। अनि उसले मलाई के भनेको थियो भने पेट पोलेर एकदम धेरै गाह्रो भयो, भमिट त गरिसकेको थियो, त्यस्तो धेरै अब के होला र जस्तो लाग्यो। पछि म रोइ कराइ गरेपछि उसले भमिट गरेपछि उसले नाम लिएको थियो मुकेश भन्ने भाइ, I don't know, मैले अहिलेसम्म चिनेको पनि छैन है, को म बोल्दा पनि बोलिनँ कहिले पनि, मलाई थाहा छैन। मुकेश भाइ छ, नजिकै मेडिकल छ, म बहिनीलाई भन्छु मुकेशलाई भन्छु अनि मेडिकल गएर आउँछु, आएर टेक्स्ट गर्छु होइन, उसले मलाई त्यही भनेको थियो। अनि त्यहाँपछि हस् भने कलमै जाऊ भनेको मानेन। अनि त्यहाँपछि कल कट गरेर गयो, नम्बरमा गयो, अनलाइन छैन, मेसेज गर्छु अनलाइनमा, अनलाइन छैन, अहिले भर्खर त्यस्तो गरेको छ, नपछि दोहोऱ्याएर खाइदिने हो होइन। यति धेरै तनाव, यति धेरै तनाव, यति धेरै तनाव, लाइफमा पहिलोचोटि त्यस्तो हरकत देखेको, के चाहियो त्यति है। अहिले भन्दै गर्दाखेरि पनि एकदम धेरै नरमाइलो लाग्छ क्या। अनि मुकेश भाइले एउटा उसैको रिनेशको एउटा आइडी थियो एनसेलको, अनि त्यो आइडीबाट उसले मलाई भाउजू भनेर मेसेज गरेको थियो। मैले के भने कस्तो छ साना, मेसेज गर ल प्लिज, छिटो गर मेसेज भनेर मैले मेसेज गरेँ नम्बरमा। गरिसकेपछि उसले मुकेशले उताबाट म भाउजू म मुकेश हो, दाइलाई यसरी हस्पिटलमा राखेको छ, अनि त्यहाँपछि नआतिनु, ठिक भइसकेपछि दाइलाई कल गर्न लाउँछु भनेर भन्नुभयो। रिनेशकै नम्बर थियो तर त्यो मुकेश भनेर मलाई टेक्स्ट गर्नुभयो। अनि भनेपछि त्यति बेला त मैले होला भन्ने सोचेँ, आत्तिरहेको थिएँ, अब होला त्यति भनेपछि भन्नुभयो। मैले प्लिज उसको केयर गर्नु ल भनेर मैले मेसेज गरेँ। त्यहाँपछि रातिको 10, 1:30, 1:30, सरी 10, 11, 12 बजीतिर त्यस्तो भयो। 1 बजीतिर त्यस्तै त्यस्तै 12:30 1 बजीतिर आएर मलाई भिडियो कल गर्यो। गर्दाखेरि इन्जेक्सन लगाएको थियो, टेपहरू थियो होइन, इन्जेक्सन लगाएको थियो। त्यहाँबाट यहाँ पाखुरामा पनि इन्जेक्सन लगाएको रहेछ। भोलिपल्ट मलाई भेट्न आउँदाखेरि त्यो इन्जेक्सन मैले देखेको पनि थिएँ, एकदम धेरै सुन्निरहेको थियो पाखुरा। अनि त्यहाँपछि त्यो दिन त्यस्तै भयो। मैले प्रमिस गरेँ म लाइभ जाँदिनँ, अनि म लाइभ पनि गइनँ। मैले मायाको लागि मैले लाइभ पनि त्याग दिएँ, म लाइभ जाँदै गइनँ। त्यहाँपछि भिडियो मेन्सन गरेर बनाउन थाल भन्यो, ओके। त्यहाँपछि मैले भिडियो मेन्सन गरेर बनाउन थालेँ, उसलाई मेन्सन गरेर पोस्टहरू गर्न थालेँ। अनि पोस्टहरू गर्दै मेन्सन गर्दै गएँ। मैले त्यति बेलादेखि नै मेन्सन गरेको पोस्टहरू धेरै छन्, मेन्सन गरेको त्यति बेलादेखि नै हो, वैशाखदेखि। अनि भोलिपल्ट भेट भएको थियो। भेट हुँदाखेरि बाहिर जाने कुरा भयो मेरो, भन्छु अगाडि पनि अलिअलि बाहिर जाने कुराहरू त भएको थियो, तर एक्लै नजाने एक्लै नजाने भनिरहेको थियो। त्यो कुराहरू फोनमा भन्नुभन्दा अगाडि भेटेरै भन्छु जस्तो भयो। मैले भेटेर भन्ने कोसिस गरेँ। अनि भेट भयो, भइसकेपछि कुरा निकालेँ, मैले कुरा निकालेँ। कुरा पनि अझ उसको दुईवटा खुट्टाको साइडमा तल घुँडा टेकेर उसको सिधा अगाडि बसेर घुँडा टेकेर एउटा कुरा भन्छु ह्यान त्यान भनेर कुरा सुरु गरेर घुँडा टेकी टेकिकन भने। भनिसकेपछि मानेको थिएन। अघिल्लो दिन मात्रै त्यस्तो भएको मान्छे भोलिपटक पनि झगडा गरिरहेको थियो, मानेको थिएन होइन। अझ हातहरू भुइँमा हान्ने यताउता त्यो खालको हरकतहरू गरिरहेको थियो। रिलेसनसिपमा प्रपोज गरेर एस भनिसकेको मान्छे छ। मैले त्यो बिच बाटोमा छोड्नु भनेर जरुरी पनि ठानिनँ। म कन्भर्स हुन्छ नि कन्टिन्यू गर्न नै चाहन्थेँ रिलेसनसिप, मलाई छोड्नु नै थिएन। अनि होला भन्ने भयो। पहिला पहिलाको त्यो असरहरू कसैको बिहेभियर बच्चा जस्तो हुन्छ जस्तो भयो, त्यो खालको पनि भयो। ल म बाहिर जाने कुराले मानेन, मान्दै मान्दैन, कन्भिन्स गर्छु तिमी म गएको, ल तिमी यहाँबाट म जान्छु, तिमी एउटा कन्ट्री ट्राई गर, हामी जुन दुईजना मध्ये जुन राम्रो कन्ट्री हुन्छ त्यही कन्ट्री सेटल हुने भनेर कन्भिन्स गर्छु, मान्दैन, हुँदैन भन्छ, मान्दैन मान्दैन होइन, हिँडेर फनफन हिँड्छ उठेर। र पनि म कन्भिन्स गरिरहेको छु, कन्भिन्स गरिरहेको छु, कन्भिन्स गरिरहेको छु, मान्दैन। के भन्छ यहाँबाट म त लास्टमा त म मेरो प्लानिङ हो, मेरो इन्टरभ्यूहरू सब भइसकेको छ, अब उतापट्टिको उताबाट रेस्पोन्स आइसकेपछि म त गइदिन्छु, मेरो यस्तो यस्तो छ, तिमीलाई मेरो फ्यामिलीको बारेमा सबै कुरा मैले भन्दा पनि तिमी मान्दैनौ भनेदेखि मैले के गर्न सक्दिनँ कुराहरूमा भनेर म गर्न थालेँ। त्यहाँपछि उसले के भन्यो भनेदेखि जा होइन, मलाई सिधै जा, यहाँबाट त जान्छस् होला, मलाई थाहा छैन, म एयरपोर्टमा गएर तमासा गरिदिन्छु भन्न थाल्यो। अनि त्यहाँबाट फरक रनन पारो तातिरहेको थियो, तैपनि मैले के भनेन, किनकि पार्कमा मान्छेहरू टन्नै थिए, मैले ओभर रियाक्ट गर्न जरुरी ठानिनँ, एकजना त भए पनि एकजना हुनुपर्छ भने म आफूले आफूलाई सम्हालिरहेको छु, त्यो कुराहरू गरिनँ होइन। अनि त्यहाँपछि म एयरपोर्टमा गएर मेरो भित्र चिनेको मान्छे छ, म एयरपोर्टमा तमासा गरिदिन्छु भनेर भन्यो।
अब त्यो सब कुराहरू भइराख्दाखेरि एउटा पार्क थियो, पार्कमा मैले त्यो खालको कुराहरू कन्टिन्यू गर्नु भनेको आफ्नै मूर्खता थियो। अनि मेरो चाहिँ उसँग फर्स्ट टाइम भेट भएको थियो है, फर्स्ट टाइमको भेट थियो। अनि चिरिचट्ट परेर भेट्न आएको मान्छेलाई त्यति बिना सताएर गर्न पनि मन लागेन। अनि अब फर्स्ट टाइमको भेट थियो, त्यस्तो बिना अघि पछि हुन्छ नि 10-12 चोटि भेटिसकेपछि र एकचोटि भेट्नु फर्स्ट टाइममा धेरै डिफ्रेन्ट हुन्छ। अनि ती कुराहरूलाई कन्टिन्यू गर्नुभन्दा पनि अहिलेलाई यहीँ होस्, जस्ट इन्टरभ्यू मात्रै भएको हो, मेरो भिजाहरू पनि भएको छैन, अहिलेलाई मलाई खासै त्यति धेरै नगरौँ भन्ने खालको भइरहेको थियो। मसँग मेरो ग्रुपमा 3-4 जना साथीहरू पनि हुनुहुन्थ्यो, हामी इन्टरभ्यू दिएर बसेको। अनि त्यहाँपछि हाम्रो जे होस् बाहिरको हामीलाई उताबाट रेस्पोन्स मात्रै वेट गर्नु परिरहेको थियो। अनि त्यो बेलामा त्यस्तै भयो, ल छोडिदिउँ होइन, कन्टिन्यू नगरौँ, ल अहिले यो कुराहरूलाई गरौँ भन्ने भएर म आफैले नै के अरे पानीपुरी खान जाउँ भनेर तानेर फकाएर पानीपुरी खान हामी पुरा त्यहाँ नयाँ बजार भएको मान्छे घुम्दै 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 सोह्रखुर्ते चोक पुगेर पानीपुरी खाएर अनि त्यो कुराहरू त्यहीँ सकेर ऊ आफ्नो घर गएको हो, म आफ्नो घर गएँ। अनि कुराहरू बेलुका पनि हुँदाखेरि नि यो कुराहरू खासै कन्टिन्यू गर्न मन लागेन, कन्टिन्यू भएन होइन। 3-4 भेटेको थिएँ वैशाखको। अनि त्यहाँपछि त्यसै गरेर अब उताको प्रोसेसहरू भइरहेको छ। त्यहाँपछि म्यामहरूले हामीलाई मेडिकल गराउनु भन्ने खालको कुराहरू गराइसक्नु भएको थियो उताबाट। अनि त्यहाँपछि एक त आफ्नो काम पार्लरको छ, पार्लरमा एप्लाई गरेको छ, बल्ल बल्ल कति ट्राई गर्दा गर्दै भएको छ, सबै कुराहरू भइसक्यो। एक त छोड्न मन छैन, दोस्रो नम्बरमा उसलाई इग्नोर गरेर जबरजस्ती जान पनि मन छैन, कन्भिन्स गर्दाखेरि मान्दैन, के गर्ने भन्ने खालको भइरहेको थियो। अनि तैपनि एकचोटि सम्झिन्छु भन्ने खालको भएर हाम्रो खासमा त्यहाँपछि भेट वैशाखको 23 गते गर्ने, उसको बर्थडेको दिन भन्ने थियो। अनि त्यहाँपछि बिचमा फेरि हामीलाई मेडिकल गराउनु भन्ने बेला फेरि एकचोटि भेटौँ भनेर बोलाएँ, जबरजस्ती नै बोलाएको थिएँ। अनि आउनुभयो, आइसकेपछि पार्कमा बसेर त्यही कुराहरू कन्टिन्यू गर्दै जाँदाखेरि कुराहरू आएको थियो। अनि मलाई बुझ्थ्यौ यताउता होइन, मेरो फ्यामिलीको बारेमा तिमीलाई सबै कुराहरू थाहा छ। अनि ऊ आफै बारम्बार भन्थ्यो घरको तिमी खम्बा हो होइन, तिमी आफै टुट्यो भने सबै कुराहरू लथालिङ्ग हुन्छ टाइपले कन्भिन्स गर्थ्यो बेला बेलामा। अनि त्यहाँपछि अब त्यो कुराहरू चाहिँ बुझ्छ होला भनेर सकेसम्म अब कन्भिन्स चाहिँ गर्छु, अब कतिको बुझ्छ भन्ने भइसकेपछि फेरि बोलाएको थिएँ पार्कमा। कुराहरू गर्दै जाएँ, त्यही पनि अघि नै अगाडिकै कुराहरू दोहोऱ्याइराखेर मानेकै छैन मानेकै छैन। त्यहाँपछि पार्कमा बस्दा बस्दै यस्तो हातको हुन्छ नि त्यो ऊ यस्तो मस्ताले काटिरहेको थियो कि होइन, त्यो सम्झाउँदा सम्झाउँदै कोही मान्छेहरू आफू मानेन भनेदेखि कस्तो इरिटेसन भएर हामीलाई पनि के गरौँ कसो गरौँ कता हानौँ हुन्छ नि, उसलाई पनि त्यस्तै हुँदो रहेछ। अनि त्यो बेलामा चाहिँ ओभर रियाक्ट गरेर मलाई हर्ट गर्न पनि मन लागेको थिएन उसलाई होइन। अनि त्यहाँपछि कन्भिन्स गर्दाखेरि नजा भन्दाखेरि म मानिरहेको थिइनँ, म कन्भिन्स गर्ने जान्छु भनेर ऊ नजा भन्ने गर्दाखेरि दुईजनाको कन्भर्सेसन जुन जे होस् बाजाबाज जस्तै भयो। अनि भइसकेपछि उसले त्यो बेलामा पनि हात काटेको थियो। अनि म यता बोलिरहेको छु, उता तरर हातबाट ऊ चुहिरहेछ होइन। अनि त्यहाँपछि पछि देखेँ होइन, देखिसकेपछि यति धेरै आत्तेँ है लाइफमा, हस्पिटल जाउँ हस्पिटल जाउँ भनेर तानेको तानेको थिएँ, तर थोरै काटेको थियो, ब्लड चाहिँ अलिकति बढी आएको भएर आत्तिरहेको थिएँ। अनि त्यहाँपछि अगाडि पसलमा गएर कुदेर लिएर आएर औषधि, अनि त्यहाँपछि ह्यान्डी प्लस ल्याएर अनि त्यहाँपछि लगाइदिएँ। पोलिरहेको थियो भनेर पुरा आँसु निकालिरहेको थियो, अलिअलि रिसमा पनि थिएँ, अनि त्यहाँबाट जबरजस्ती टाँसेको पनि थिएँ होइन, त्यस्तो गरेँ। त्यहाँपछि यो कुराहरू गर्नु भनेको उसको ज्यानसँग खेल्नु जस्तै खालको फिल भइरहेको थियो मलाई। अनि त्यहाँपछि मैले त्यो कुराहरू बाहिर जाने कुराहरू त्यहीँ क्यान्सल भयो क्या मेरो, मैले त्यहीँ एकैछिनमा क्यान्सल गरेँ। त्यहाँपछि त्यो त मैले लाइफमा बाहिर जाने थट त मैले माइन्डमा ल्याउँदा पनि ल्याइनँ क्या। त्यहाँपछि यत्रो धेरै भयो, अब रिलेसनसिपमा यत्रो हुँदा हुँदै किन अगाडि बढेँ कि भन्नुहुन्छ होला होइन। अगाडि बढ्नुको उससँग मेन कारण के हो भनेदेखि मलाई डिप्रेसनको कुरा थाहा भयो। अनि भइसकेपछि मैले सबिनाको सङ्गत गरेँ, डिप्रेसनमा ओभर थिङ्कर हुन्छन् त्यो पनि थाहा पाएँ। त्यहाँपछि यति धेरै बच्चापना कि, किनकि उसको एक साइडको गल्ती गलत कुराहरूलाई मात्र देखेर, नराम्रो कुराहरूलाई मात्र देखेर भन्दा पनि ओभर प्रोटेक्टिभ पर्सन एक त, अनि त्यहाँपछि लभिङ पनि केयरिङ पनि होइन। अनि एउटा ओभर थिङ्कर भयो भन्दैमा मैले त्यो लभ र केयरलाई इग्नोर गर्न भनेको अलिकति नरमाइलो नै भयो। अनि मैले त्यो उसको लभ र केयरलाई चाहिँ अहिले अब मान्छेहरूले ए यो त्यो भनेर गरिरहेको हुन्छ, डिसरेस्पेक्ट गरिरहेको हुन्छ, तर मस्त फुल्ली रेस्पेक्ट गर्ने मान्छे हो। मलाई कहिले पनि तँ भन्ने वर्ड नबोलेको मान्छे होइन, त्यस्तो मस्त बसेर बोलिरहेको मान्छे। उसको सोचे भनेको त्यो पनि त उसले मलाई नछाडेर नजा सँगै जाउँ भनेर कन्भिन्स गर्न खोजेको हो भन्ने भइसकेपछि त्यो बाहिर जाने कुराहरू पनि मैले माइन्डबाट उसको मायाको लागि मैले त्याग दिएँ नै। मेरो इन्टरभ्यू पनि क्यान्सल भयो, मैले उता नजाने भनेर डकुमेन्ट पनि क्यान्सल गराएँ। अनि त्यहाँपछि पासपोर्ट गरेर लिएर आऊ लिएर आऊ भनेर उसलाई मैले पासपोर्ट घर लिएर आएँ भनेर यसरी प्रुफ देखाइसकेपछि ऊ शान्त बसेको क्या। त्यहाँपछि मस्त रिलेसनसिप अगाडि बढिरहेको थियो। वैशाखको 23 गते बर्थडे पनि मनायौँ, मजाले बर्थडे मनाउन गयौँ। अब तपाईँहरूले जुन बेडमा ए यताउता भनेर भिडियोहरू देख्नुभएको छ त्यो हामी ग्रुपमा गएको भिडियो थियो, ग्रुपको भिडियो थिएन। उसले ग्रुपको भिडियो बनाउनु पनि भएको थियो, उसले मेरो फोटो मात्र अपलोड गर्नुभएको छ। हामी दुईजनाले भिडियो बनाएको थियौँ, तर हामी ग्रुपमा थियौँ, ग्रुपमा गएको भिडियो थियो। अनि त्यहाँपछि अर्कोपट्टिको रुममा गएर एउटा बनाएको थिएँ जो जुत्ता लगाइदिएको वाला, यतापट्टिको रुममा बसेर बनाएको थियो जो उसँगै यहाँ बसेको वाला थियो। त्यो भिडियो हामी एकै दिन बनाएको भिडियो हो। उसँग म बाहिर जम्मा 2-3 टाइम गएँ होला। त्यहाँपछि त्यो कुराहरू जुन भइसकेपछि हामी गोदावरी गयौँ। अनि त्यहाँपछि ए घुम्न हिँड्थ्यौँ, कहाँ कहाँ घुम्न जान्थ्यौँ होइन, साथीहरूसँग हिँडिरहेको हुन्थ्यौँ उसको मेरो, अनि मस्त हिँडिरहेको हुन्थ्यौँ। कसरी भनेदेखि मेरो साथीहरूलाई त्यसरी धेरै थाहा थिएन, एकजना साथीलाई थाहा थियो। अनि त्यहाँपछि उसको चाहिँ कुनै लिमिटेड साथीहरूलाई थाहा रहेछ। अनि त्यहाँपछि जे होस् भन्नुपर्ने मान्छेलाई चाहिँ उहाँले मेरो बारेमा भन्न पनि चाहनु भएन, अनि नभन्नुपर्ने मान्छेलाई चाहिँ उहाँले भन्नुभयो। अनि त्यस्तै गर्दाखेरि कति कुराहरू त यो बिचबिचमा कुरा हुँदै जाँदा सानो डिस्कसनमा पनि ओभर रियाक्ट गरिदिने, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, अनि यो फोटो हालिदिन्छु पोस्ट गरिदिन्छु जस्तो कुराहरू चाहिँ कहिलेकाहीँ बिचमा बिहेको कुराहरू आयो है, बिहेको कुराहरू आयो, यदि तिमीसँग मेरो बिहे भएन भनेर मैले कोही भएन भने के हुन्छ होला है भनेर क्वेसन गरेँ भने पनि मसँग फोटो छ, म त्यसको पनि कहाँ हुन दिन्छु र टाइपले कुराहरू गरिराख्ने मान्छे। अनि त्यो भइसकेपछि चाहिँ हामी केटी मान्छेहरूलाई कस्तो माया गर्दो रहेछ है मेरो पार्टनरले, त्यो अरूसँग पनि देख्न सक्दो रहेन रहेछ जस्तो फिल हुन्छ नि त। मलाई पनि त्यही फिल भयो। उसले हरेक कुराहरू हरेक टाइममा त्यो खालको कुराहरू मलाई जुन फोटो हालिदिन्छु मसँग सोसियल मिडियामा तेरो यस्तो छ उस्तो छ, तेरो फोटो छ, तँसँगको भिडियो छहरू भनेर बारम्बार कुनै कुनै कुराहरूको लागि कन्भिन्स गरिराख्दाखेरि पनि मैले उसले मलाई माया गर्छ त्यो भएको कारणले मलाई भन्यो। मैले बारम्बार उसले गरेको एक्टिभिटिजहरूलाई मैले सधैँभरि एउटा लभमा लगेर इन गरेँ, सधैँभरि क्या, एक टाइममा मात्रै होइन धेरै पटक यो कुराहरू भएको थियो। अब भिडियो बनाउनु थाल्यो भने 50 एपिसोड पुग्छ होइन, तर म सिरियसली सबै कुराहरू भन्छु, तैपनि 50 चोटिभन्दा बढी चाहिँ हाम्रो यो कुराहरू भिडियो पोस्ट गरिदिन्छु, यो त्यो यस्तो यस्तो कुराहरूले गरेको थियो होइन। त्यसको त्यो बर्थडे मनाइसकेपछि हामीसँग झगडा भन्ने कुरा त्यति धेरै भएन। त्यहाँपछि कन्टिन्युसली मेरो एउटा बाहिर जाने कुरामा डिस्कसन थियो, त्यहाँबाट म लाइभ बस्ने कुरामा डिस्कस थियो। अनि त्यहाँपछि रह्यो सर्ट ड्रेसेसको कुरा। सर्ट ड्रेसेसमा उसले मलाई कहिले पनि रोकटोकै गरेन। हो, म उसँग हिँड्दाखेरि कम्फर्टेबल फिल गर्दैन थिएँ, मलाई पनि अनकम्फर्टेबल हुन्थ्यो सर्ट ड्रेसेसहरूमा बाइकमा पछाडि बस्नलाई। अनि उसलाई पनि मसँग हिँड्दाखेरि बाटोमा ए प्यान्ट लगाएर बस्दाखेरि अर्को मान्छेले नराम्रो इन्टेन्सनले हेरिदिन्छ के गरिदिन्छ, बाटोमा हिँडिरहेको बेलामा ओभर थिङ्कर छ, पुरा बाइकहरू हाँकेर चलाएर आउँछ, कतिचोटि भएको थियो त्यो। मैले पछाडि बस्दाखेरि एकचोटि स्कर्ट लगाएको थिएँ, माथि सरेको थियो, साइडबाट केटाहरूले जिस्काइरहेको थियो के गरिरहेको थियो, त्यति बेला पुरा हुन्छ नि चाहिने भन्दा बढी स्पिडमा बाइकहरू कुदाइरहेको देखेर चाहिँ त्यहाँभन्दा पछाडि पछाडि उसँग हिँड्दाखेरि चाहिँ मैले फुल ड्रेसमा देख्नु पनि भएको थियो भिडियोमा। मैले उसँग हिँड्दाखेरि फुल ड्रेसमा ज्याकेट समेत लगाएर टी सर्ट प्यान्ट लगाएर उसँग भिडियोहरू बनाएर पोस्ट गरेको भिडियोहरू थियो। अनि उसँग हिँड्दाखेरि म त्यसरी हिँड्थेँ होइन, त्यसरी हिँडेको मान्छे हो। अनि सर्ट ड्रेसेस कुरामा कहिले झगडा परेन, लाइभ टिकटकमा हालेको कुराहरू उसलाई मेन्सन गरेर हालिसकेपछि मैले जस्तो ड्रेसमा भिडियो हाले पनि उसले मलाई कहिले पनि कम्प्लेन गरेन। अनि त्यहाँपछि त्यो भयो। अर्को भनेको आइडी उसँग थियो, फेसबुकको, टिकटकको, इन्स्टाग्रामको, मैले तिनवटा चलाउँथेँ। मैले वाट्सएप यता उता यस्तो उस्तो केही पनि चलाउँदिनँ थिएँ त्यति बेला। मसँग तिनवटा आइडी थियो, फेसबुक थियो, इन्स्टाग्राम थियो, अनि त्यहाँ टिकटक थियो। टिकटकमा मेरो रिक्वेस्ट मेसेज उसले अफ गरिदिएको थियो, थिएन। अनि त्यहाँपछि इन्स्टाग्राममा उसलाई मात्र फलो गरेको थिएँ मैले, कसैलाई पनि फलो गरेको थिइनँ। टिकटकमा पनि फलो लिस्टमा ऊ मात्रै थियो। अनि फेसबुकमा मेरो जम्मा 120 जना 30 जना फ्रेन्डहरू हुनुहुन्थ्यो, त्यसमध्ये पनि छानी छानी उसले मलाई ब्लक गरिरहेको हुन्थ्यो मान्छेहरूलाई। अनि हामीसँग कन्टिन्यू बोल्दै गइसकेपछि कुनै यस्तो टाइमिङ थियो जुन टाइमिङमा चाहिँ मैले उसको फ्यामिलीको कुराहरू निकालेको थिएँ होइन। अनि बिचबिचमा कुनै खालको यस्तो खालको इन्सिडेन्ट भयो, कहिलेकाहीँ केही झगडामा कहिलेकाहीँ के गरिदिने कहिलेकाहीँ के गरिदिने त्यो कुराहरू भयो। मेरो साइडमा गल्ती भएन होला, हो मैले पनि गल्ती, म पनि रिलेसनसिपमा एकदमै धेरै गल्ती गर्ने मान्छे हो, म पनि लास्टै ओभर थिङ्कर मान्छे हो। तर यो केसमा चाहिँ म कस्तो थिएँ भनेदेखि अलिकति म्याचुरिटी देखाएर मैले चाहिँ सबै कुराहरू ह्यान्डल गर्न खोजेँ। म एउटा के पागल भएँ भनेदेखि मैले सायद अहिले मलाई के खालको रिग्रेट फिल हुन्छ यदि उसको त्यो सबै हरकतहरू मसँग मात्र सीमित रहेछ। अहिले मैले बुझ्दाखेरि फ्यामिलीमा एउटा रेस्पोन्सिबिलिटी उठाएर हिँडेको छोरा टाइपको बनेर हिँडिरहेको रहेछ, तर मलाई देखाउनलाई एउटै रुममा बस्ने बहिनीलाई समेत उसको बिहेभियरको बारेमा थाहा छैन जस्तो कुराहरू गरिराख्नु भएको थियो भनेपछि मसँग मात्रै त्यो बच्चापना देखाएर, मसँग मात्रै मलाई मात्रै त्यो खालको हरकतहरू देखाएर मलाई मात्रै सताएर हिँडिरहेको रहेछ। I don't know why होइन। अब त्यो कुरा चाहिँ मैले जुन यो केसहरू भइसकेपछि म त अब सबैजनासँग उसको बिहेभियर त्यस्तै होला भन्ने भयो नि त। अनि मैले फेरि त्यति बेला एक दुईजना साथीहरूसँग एड गराइदेऊ न, म बोल्छु, कोही साथीहरूसँग एड भयो भने मलाई सजिलो हुन्छ, किनकि अब दोलखाको मान्छे पनि होइन, दोलखाको मान्छे भए पो मेरो गाउँबाट पल्लो घरको मान्छे हो, मैले चिनिसकेको छु, मेरो फ्यामिलीहरू पनि उसँग अट्याच छ, मेरो फ्यामिलीहरूले पनि उसको बारेमा सबै थाहा छ, फ्यामिलीहरूले बुझ्छ भन्ने खालको हुन्थ्यो। त्यो पनि थिएन नि त हाम्रो रिलेसनसिपमा, न त्यो थियो न केही थियो। लङ डिस्टेन्स जस्तो हुन्थ्यो नि, यति धेरै टाढा गएको थियो।
टाढाकै भयो होइन, डिस्टेन्सको हिसाबले त दोलखा र यहाँ काठमाडौँको भनेको त धेरै उ भयो। अनि त्यहाँपछि अब न मलाई उसको गाउँको बारेमा केही थाहा थियो, न उसको मलाई फ्यामिलीको बारेमा केही थाहा थियो। फेरि मलाई फ्यामिली ब्याकग्राउन्डको बारेमा जान्न जरुरी नै थिएन है। ए म शानदारको साथमा ए धनी परिवारमा जन्मेर हुर्केको भएदेखि म त्यही खालको रहन सहनको मान्छे खोज्थेँ होला, खोज्थेँ पनि होला उसको फ्यामिली ब्याकग्राउन्ड। मलाई म त्यस्तै खालको मान्छे आएको भएर मलाई जस्तो खालको के फ्यामिलीको केटा भए पनि मलाई मतलब भएन, मैले रिलेसनसिपमा त्यो खोज्दा पनि खोजिनँ। अनि मलाई उसको फ्यामिलीको ब्याकग्राउन्डको बारेमा जान्नु नै थिएन, मलाई मतलब थिएन, किनकि ऊ आफै नै एउटा हुन्छ नि अगाडि बढ्छु म गर्छु भनेर एउटा जिम्मेवारी लिएर हिँडेको मान्छे जस्तो गरेर आफ्नो बिजनेस सुरु गरेर बसेको मान्छे थियो, उसले गर्छ भन्ने खालको फिल हुन्थ्यो मलाई। त्यही भएर मलाई फ्यामिलीसँग जान जरुरी नै लागेन ब्याकग्राउन्डको हिसाबले। अब फ्यामिली मेम्बरको कुराहरूको कुरा गरौँ। यो कुराहरू आइराख्दाखेरि मैले बयान गरिराख्दाखेरि पनि मलाई क्वेसन पनि गर्नुभएको थियो। यो सब कुराहरू भइसकेपछि तिमीले फ्यामिलीको बारेमा चाहिँ जान्न किन जरुरी सोचेनौ अनि किन भनेनौ भनेर कुरा गर्नुभएको थियो। कुरा कुरा गर्दा गर्दै हाम्रो एकचोटि फ्यामिलीको कुराहरू भयो, त्यहाँपछि हाम्रो बिचमा अलिकति रिलेसनको कुराहरू भयो, त्यहाँबाट फ्यामिली मेम्बरको बारेमा सोधिन्छ। मैले मेरो फ्यामिलीको बारेमा मेरो मम्मी हुनुहुन्छ, मेरो बाबा यस्तो हो, मेरो भाइ छ भनेर मैले सबै कुराहरूलाई डिटेल्समा भनेको थिएँ। मेरो भाइलाई उहाँले नाम लिएर बोलाउनु पनि हुन्थ्यो, सर्टकट नेम बनाएर एउटा बनाउनु पनि हुन्थ्यो होइन, यो भनेर त्यो भनेर बोलाउनु पनि हुन्थ्यो। र भाइहरूसँग कुरा भएन, छुट्टै कुरा हो। तर मम्मीसँग त मैले प्रत्यक्ष ल्याएर मम्मीलाई देखाएर मेरी आमा ये हुन्, मेरी आमा यस्तो हुन्, भिडियो कलमा 24 घन्टा हामी बोलिराख्दा मम्मीसँगै सुत्नुहुन्थ्यो, मम्मीलाई सबै कुराहरू थाहा हुन्थ्यो मेरो होइन। एक महिनादेखि त मम्मीलाई त टोटली सबै कुराहरू मैले भनेको पनि थिएँ, उसले भेटेको पनि हो मम्मीसँग। मेरो फ्यामिलीलाई मेरो साइडबाट मैले माया एकदम ट्रु गरेर हिँडेँ। मेरो फ्यामिलीलाई गर्नलाई मलाई जरुरी त्यस्तो धेरै ए भनेर सोच्न मन पनि लागेन। मैले मेरो मम्मीलाई सुनाएँ, किनकि मैले उसँग माया गरेँ, मलाई नाटक गरेर हिँड्नु पनि थिएन, सो मैले चिनाएँ होइन। उसको फ्यामिलीको बारेमा कुरा गर्दाखेरि चाहिँ फ्यामिलीसँगको रिलेसनसिप राम्रो छैन भन्ने खालको कुराहरूले मलाई सुरु गर्नुभएको थियो। केही टाइम अगाडि फ्यामिलीसँग के कुरामा डिस्कसन भएको अरे, घरमा आउने जाने केही पनि रहेन रहेछ। मसँग 6 महिना बोल्नुभयो। म मम्मीको कसम खाएर भन्छु, म फ्यामिलीलाई इन्भल्भ गर्न खोजेको छैन यो केसमा, तर के भनेदेखि कुरा गर्ने क्रममा सबै कुराहरू भन्दाखेरि गर्नुपर्छ। फ्यामिली उनीहरूको फ्यामिलीको उहाँहरूको बिचमा के कुरामा डिस्कसन चल्यो मलाई थाहा भएन। अब केही कुराहरूले भन्नुहुन्थ्यो, त्यो कुराहरू भनेर यहाँ फ्यामिलीलाई मलाई खासमा हर्ट गर्न मन पनि लागेन, म ती कुराहरू गरिनँ, उनीहरूको पर्सनल कुरा हो, त्यो थियो थिएन के हो होइन मलाई थाहा भएन। अनि नभएको कुरा चाहिँ होइन, त्यो चाहिँ रियालिटी रहेछ, किनकि मैले अरू मान्छेहरूबाट पनि थाहा पाएँ, किनकि उसकै कुनै फ्रेन्ड कुनै हुन्छ नि आफ्नै रिलेटिभ्स कोही मान्छेहरूसँग म यो केस भइसकेपछि बोलेको पनि थिएँ। अनि त्यहाँपछि मसँगै उहाँको सँगै पसलमा सँगै एउटै सटरमा पसल भएको दादा, अर्कोपट्टि साइडमा पसल भएको दादासँग पनि म बोलेको थिएँ यो केस भइसकेपछि। त्यो बेला पनि मैले मेरो बारेमा थाहा छ दाइ भनेर सोधेको थिएँ, भन्नुभएको रहेन रहेछ। कति वर्षदेखि चिन्नुहुन्छ रिनेशलाई भनेर सोधेको थिएँ, 8 वर्ष 6 वर्ष 7 वर्ष त्यस्तै कतिदेखि चिन्छु भनेर भन्नुभयो। अनि मेरो बारेमा पनि थाहा थिएन रहेछ, उहाँको एउटा एक्सको बारेमा चाहिँ थाहा रहेछ मलाई होइन, उहाँको बारेमा चाहिँ भन्नुभएको रहेछ। तर मसँग 6 महिनादेखि रिलेसनसिपमा हुनुहुन्थ्यो, वल्लो पल्लो उसमा बस्ने एउटै सटरको मान्छे आउने जाने चिया खाने बस्ने, भिडियो कल भएको बेलामा त्यो दाईहरू आइरहनुहुन्थ्यो, मेडिकल गएको बेलामा हो कलहरू कट गरिराख्नुहुन्थ्यो। तर मैले सोचेँ ऊ मसँग एकदम धेरै खुसी छ, उसले खुलाम खुला सबजनालाई मेरो बारेमा भनेको छ होला। मैले सोसियल मिडियामा भिडियोहरू पोस्ट गरिरहँदाखेरि पनि उसले केही पनि भनेन नि त। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ सबैजनालाई थाहा छ, किनकि ऊ मसँग खुसी छ, उसलाई फ्यामिलीलाई पनि भनिसक्यो होला, उसलाई उसको हुन्छ नि दाईहरू हुनुहुन्थ्यो, सबिन दादाको दाईहरू, अनि उसको फ्रेन्डहरूलाई सबैलाई थाहा होला भन्ने खालको सोचिरहेको थिएँ। केही लिमिटेड फ्रेन्डहरूलाई थाहा थियो जोसँग मैले भेटिसकेको थिएँ होइन, उहाँहरूलाई थाहा थियो, मैले एकचोटि भेटेको थिएँ बर्थडेको बेलामा, उहाँहरूलाई थाहा थियो हाम्रो बारेमा। नत्र भए बाहेक अरू मैले हुन्छ नि उसको अलिकति क्लोज फ्रेन्डहरू कोहीलाई चिनेको पनि थिइनँ रहेछु। अनि अहिले आएर मसँग फ्रेन्डहरू उहाँको बोल्नुहुन्छ यस्तो यस्तो भनेर सोध्नुहुन्छ, म सोध्छु मेरो बारेमा त काहीँ नामो निशानै उहाँले लिनु पनि भएन रहेछ। अनि मैले फ्यामिली बारेमा सोध्दै जाँदाखेरि फ्यामिलीसँगको रिलेसनसिप राम्रो छैन, म घर गएको छैन होइन। अनि त्यहाँपछि अर्को कुरा भनेको फ्यामिलीसँग मैले कन्ट्याक्ट गर्न खोज्दाखेरि मलाई बहिनीसँग जोइन गराइदिउ न भन्दाखेरि भोलि गराइदिन्छु भनेर भन्नुभयो, भोलि कहिले आउँदा पनि आएन, गराइदिनु पनि गराइदिनु भएन होइन। अनि त्यहाँपछि मैले फ्यामिलीसँग कन्ट्याक्ट गर्न कोसिस नगरेको होइन, गरेको थिएँ बिचमा। मलाई अहिलेसम्म मैले बाबाको अनुहार पनि देखाएको छैन, मामुको अनुहार पनि देखाएको छैन, मलाई उसले फोटोमा पनि देखाएन होइन। अनि मलाई दाइसँग दाइ चिनाइदिनु, यहाँ त्यहाँ दाइको नाम के हो भनेर सोध्यो भने तिमीलाई दाइ चाहिने हो कि म चाहिने हो, तिमीलाई फ्यामिली चाहिने हो कि म चाहिने हो भनेर उसले अप्सन राखेर मलाई चुज गर्न लगाइसकेपछि चाहिँ मैले उसको फ्यामिलीको बारेमा जान्नलाई बुझ्नलाई त्यहाँभन्दा पछाडि गएर के गर्न जरुरी छ छैन। बाबा कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भनेर एकचोटि सोधेको थिएँ। फ्यामिलीको केटी मान्छेलाई फ्यामिलीको ब्याकग्राउन्डको बारेमा चाहिँ चाहिहाल्छ है, केटी मान्छेहरू यतिकै नर्मली रिलेसनसिपमा अगाडि बढ्न सक्दैनन् है जस्तो कुरा गरेर के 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 भनिराख्नु भएको थियो। त्यो भनिसकेपछि त मलाई त्यहाँबाट दोहोऱ्याएर फ्यामिलीको बारेमा कुरा गर्न मन पनि लागेन। अनि एकचोटि के भयो भने फ्यामिलीको बारेमा जबरजस्ती जाने जस्तो कुरा गर्न थालेँ म। मेरो फ्यामिलीको बारेमा चिनेपछि मलाई पनि चिन्नुपर्छ, म बोल्छु नि त घर गएको बेलामा एकचोटि कहिले घर जानुभएको थियो त्यो बेलामा मलाई मम्मीलाई बोलाइदिनु भनेर मैले भनेको थिएँ। अनि त्यहाँपछि मम्मीलाई बोलाइदिनु भन्दा मलाई मम्मीलाई देखाइदिनु, साइडबाट क्यामेरा अन गरेर ब्याक गरेर मम्मीलाई देखाइदिनु, मम्मी हेर्छु भनेर मैले कुरा गरेको थिएँ। किनभने म त मम्मीसँग हुर्केको मान्छे, मलाई चाहिँ मम्मी भनिसकेपछि त्यस्तो लाग्छ, बरु बाबाको त्यति धेरै वास्ता हुँदैन मलाई। अनि मैले भन्दाखेरि त्यति बेला इन्टरकास्टको कुरा आएको थियो, उहाँ बाहुन हो म छेत्री हो है। अब अहिलेको जमानामा आएर कास्टको कुरा गऱ्यो भने मान्छेले ढुङ्गाले हान्छन् होला, तैपनि हाम्रो कुरा चाहिँ आएको थियो। मेरो साइडबाट मलाई केही प्रब्लम थिएन, किनभने म छेत्री थिएँ, मलाई बाहुन हो भन्ने भएपछि मलाई प्रब्लम हुने कुरै भएन, मलाई केही मतलबै थिएन कास्टको बारेमा। उहाँको फ्यामिलीमा चाहिँ बाबालाई केटीसँग बोलेको मन पर्दैन अरे। अनि त्यहाँपछि एक त इन्टरकास्ट भयो, हाम्रो घरमा इन्टरकास्ट एक्सेप्ट गर्दैन कसैले पनि, अनि त्यो थाहा छैन। अनि त्यो भइसकेपछि रिलेसनसिपमा झन् झन् बिच बिचमा आधी आधीमा पुगिसकेको छ। अहिले आएर फ्यामिलीले एक्सेप्ट गर्दैन, मेरो फ्यामिलीले स्वीकार्दैन, मेरो बाबालाई केटीसँग बोलेको मन पर्दैन, बिहेभन्दा अगाडि म फ्यामिलीसँग चिनाउन सक्दिनँ भनेर उसले भनिसकेपछि म जबरजस्ती फ्यामिलीसँग घुस्न जाने आधारै थिएन है। न मैले उसको दादालाई चिनेँ, कसैले दादालाई चिनेको थिएन। ठुलोबाबाको छोराको फोटो भनेर एकजना दाइ अस्ट्रेलिया हुनुहुन्छ, उहाँको बारेमा चाहिँ मलाई देखाएको हो, अब मैले चिनेको हो, त्यो दादालाई चाहिँ मैले फोटोमा देखेको हो, तर म उहाँसँग बोलेको चाहिँ होइन, बोल्न पनि बोलिनँ, मलाई थाहा पनि थिएन। अहिले चाहिँ अमेरिका, अस्ट्रेलिया, यता उता जापान, कोरिया कता कता भएको दाईहरू छरपट्ट भएर कमेन्टमा गाली गरिराख्नु भएको छ। तर रियालिटी के थियो, भाइले चिनाउन चाहेको थियो कि थिएन, फ्यामिलीलाई कसो गरेर राखेको थियो रिलेसनसिपमा भन्ने कुरा उहाँहरूलाई थाहा पनि थिएन, यतिकै पर्खिरहनु भएको है। अहिले आएर एकजना जापानको दाई हुनुहुन्छ, उहाँले ठमेलको माल अनि त्यहाँपछि यस्तो राडी रन्डी जस्तो वर्डहरू युज गर्नुभएको थियो मलाई कमेन्टमा आएर। उहाँ दादाले यही भिडियो मार्फत भन्छु, मलाई फलो गर्नुभएको रहेछ, मैले अस्ति पनि देखेको थिएँ, मलाई हाई भनेर मेसेज गर्नुभएको थियो। तपाईँको भाइले मलाई चिनाउन नचाहेको कहिले पनि है, मेरो रिलेसन मैले मेरो मायामा कुनै पनि कमी राखेर कहिले पनि लाइफमा गरेको थिइनँ।
त्यहाँपछि फ्यामिलीहरूको बारेमा यस्तो यस्तो भनिसकेपछि इन्टरकास्टको कुरा, त्यसपछि मम्मीले थाहा पाउनुभएको थियो। मेरो मम्मीले भन्नुभयो आज मैले यस्तो धेरै दुःख पाइरहेको छु होइन, बाबुआमाको चोइसमा मैले बिहे गरेँ, मैले बिहे गरेर आज कहिले पनि सुख शान्ति पाइनँ, मैले कस्तो कस्तो सङ्घर्ष गरेको छु तैँले राम्रोसँग देखेको छेस्। मम्मी त बारम्बार मम्मीको अनुहारसँग मेरो मिल्यो अनुहार मिल्यो भन्दाखेरि पनि मम्मीलाई टेन्सन हुन्छ क्या, भाग्य चाहिँ मतिर नजाओस् मतिर नजाओस् भने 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 गर्नुहुन्थ्यो। अनि त्यति बेला पनि मम्मीले त्यही नै भन्नुभएको। अनि फेरि हाम्रो कस्तो थियो भनेदेखि गोत्र डिफ्रेन्ट भए पनि हामी दुईजनाको राशि एउटै थियो। अनि हरेक कुराहरू मिल्ने क्या, राशिले मिलेर पनि हो कि के हो। अनि हामीले गणहरू छुट्याउँदाखेरि पनि ऊ राक्षस गणको थियो, म देवगण थिएँ। अनि त्यहाँपछि हामीले बिचमा उसले आफैले जिती गरेर चिना हेराउने भनेर चिना हेराएको, चिना हेराउने बेलामा नि पण्डितले सरासर तपाईँहरू रिलेसनसिपमा अगाडि नबढ्नु भन्दाखेरि पनि हामी जबरजस्ती अगाडि बढेको। त्यो कुरामा चाहिँ मैले आफैले फोर्स गरेको है, किनभनेदेखि बिचमा आइसकेको थिएँ, म पनि छोड्न चाहदिनँ थिएँ, ऊ पनि छोड्न चाहँदैन थियो। तर इन्टरकास्टको कुराहरू घरमा आइसकेपछि, घरको कुराहरू भइसकेपछि चाहिँ बोल्न छोडेको थिएँ म, किनभनेदेखि मलाई मम्मीको जस्तो जिन्दगी चाहिएको पनि थिएन, अनि मम्मी जसरी म अगाडि बढ्न पनि चाहदिनथेँ। त्यही भएको कारणले मैले उसँग बोल्न छोडि नै सकेको थिएँ, बोल्दा पनि बोलेँ। त्यहाँपछि हाम्रो जेठको कति दिनसम्म त कुरा पनि भएन, अनि जेठमा हाम्रो कुरा पनि भएन। अनि बिचमा फेरि हामी कन्टिन्युसली बोल्न थाल्यौँ, के के कुराहरूमा हुन्छ नि, भिडियोहरू स्याड पोस्टहरू यताउता देख्न थालेपछि ऊ पनि बोल्न थाल्नुभयो, म पनि। अनि आज झगडा पऱ्यो भने अफलाइन छ भने पनि कति बेला अनलाइन आउला भनेर हेरिबस्दाखेरि पनि नआउँदाखेरि पनि उसलाई कल गरेर प्लिज साना अनलाइन आऊ न, I'm sorry भनेर मलाई आएर भिडियो कल गर न भनेर कल गरेर म भन्थेँ। भनिसकेपछि हाँस्दै उसले आएर मलाई भिडियो कल गरेर आउँथ्यो। रिलेसनसिपमा हो त्यसरी अगाडि बढेको मान्छे थियौँ है। अब रह्यो हामी लास्टमा एक टाइम भेटेको, जसमा मेरो सेकेन्ड लास्ट भेट थियो उसँग मेरो सेकेन्ड लास्ट भेट थियो, जुन एक महिना अगाडि थियो। उसले सुसाइड गर्नुभन्दा एक महिना अगाडिको कुरा हो। हामी चाहिँ खासमा झर्ना हेर्न जाने भन्ने प्लानिङ भएको थियो, कता हो झर्ना हेर्न जाने भन्ने कुरा भएको थियो। त्यहाँपछि मलाई बिचमा पिरियड भयो, पिरियड भइसकेपछि बाइकमा म जान नसक्ने, टाढा नजाने जस्तो कुरा भयो। पिरियड फेरि त्यही दिन भएको थियो, अनि नजाने नजाने भने त्यहाँपछि प्लानिङ क्यान्सल नगर्ने जस्तो कुरा गरिरहेको थियो। अनि त्यहाँपछि बाइकको स्पिड त्यस्तो धेरै चलाउने पनि होइन, मतलब नहुने, त्यहाँपछि बिस्तारै चलाउने जस्तो कुराहरू भयो है। अनि त्यो बेलामा जानी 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 भन्दा भन्दा गइएन। अनि डिस्कस जस्तै नै भयो, त्यति बेला पनि डिस्कस जस्तै भयो है, डिस्कस जस्तै भयो। अनि त्यहाँपछि डिस्कस भयो, त्यहाँपछि ए म घर गइदिन्छु भन्ने जस्तो कुरा गर्नुभयो। बहिनी अलरेडी घर हुनुहुन्थ्यो उसको, अनि घर बहिनी घर भइसकेपछि घर गइदिन्छु ह्यान त्यान जस्तो कुरा भयो। अनि 8 बजे म 4 बजे कामबाट आएको थिएँ। 4 बजे कामबाट आउँदाखेरि उहाँले यस्तो धेरै तमासा मचाउनु भयो कि म लेट आएँ भनेर है। 4 बजे कामबाट निस्किन्छु भन्यो भने 4 बजे नै कामबाट निस्किनु पर्ने खालको बिहेभियर भएको मान्छे हुनुहुन्थ्यो। 4 बजेर कति मिनट गएको थियो त्यो बेलामा डिस्कस भयो, त्यो म कामबाट लेट आएको भएर। अनि 8 बजीतिर म घर जान्छु जस्तो कुरा गर्नुभयो। अनि म कामबाट आउँदाखेरि 6 बजे आउँदाखेरि 4 बजे आउँदाखेरि चाहिँ तिमीलाई यस्तो धेरै प्रब्लम हुन्छ, तिमी 8 बजे त्यहाँबाट घर जान 1 घन्टा बाइकमा 1.5 घन्टा लाग्छ भन्छौ, अनि यत्रो राति हुँदा जानुपर्ने भन्ने खालको कुराहरूमा डिस्कस भइरहेको थियो। अनि त्यहाँ चाहिँ बहिनी घर जानुभएको थियो भन्ने मलाई थाहा थियो, बहिनी घर गएको चाहिँ म जान्छु जस्तो कुरा गर्नुभयो। त्यहाँपछि मैले मसँग बोलिकन सेकेन्डचोटि घर जानुभएको थियो है, जाने भन्ने खालको कुरा आएको थियो त्यति बेला। अनि त्यहाँपछि त्यति बेला डिस्कस हुँदै गइसकेपछि म रोडमै बसिदिन्छु, म ड्रिङ्क गरिदिन्छु, म घरै जान्न भनेर पुरा बिच रोडमा बसेर कल गरेर बाइकमाथि बसेर राति कति बजीसम्म कल गर्नुभयो। हो लाइफमा फर्स्ट टाइममा मैले बहिनीलाई टेक्स्ट गरेको थिएँ है, मैले चिनेको थिएँ बहिनी यो भनेर, मलाई थाहा थियो बहिनीको आइडी, किनभने उसँग फेसबुकमा फ्रेन्ड भइसकेपछि म्युचुअल फ्रेन्डमा अगाडि त्यहाँ देखाइरहेको थियो फ्रेन्डले उसमा। अनि त्यहाँपछि मैले एड गरिनँ, फ्रेन्ड रिक्वेस्ट पठाइनँ बहिनीलाई, तर सिधै मैले रिक्वेस्ट मेसेज गरेँ, मैले नानी भनेर पठाएको छु, सायद उसले मलाई टिकटकमा देखेर चिन्नुहुन्थ्यो या के थियो, मलाई जहाँसम्म लाग्छ रिनेशले त भन्नु नै भएन। बहिनीको छेउछाउतिर जाँदाखेरि कहिलेकाहीँ भिडियो कल गरिराख्नु भने कट गरिराख्नु भएको थियो, हो बहिनीले एक दुईचोटि मलाई इन्डाइरेक्टली देख्नु चाहिँ भएको थियो कलमा, त्यही भएको कारणले बहिनीलाई थाहा थियो या सेयर गर्नुभएको थियो के थियो त्यो म जान्दिनँ, मलाई थाहा छैन होइन। मलाई जहाँसम्म लाग्छ उसले सेयर चाहिँ गरे होइन, किनभने बहिनीको छेउमा जाँदा कल कट गरेर हुन्थ्यो यताउता, अनि कहिले बहिनीसँग बसेर बोलचाल गरेको मैले देख्दा पनि देखिनँ। अनि त्यही भएर नि सायद टिकटकबाटै देख्नुभएको थियो होला, टिकटकमा मैले भिडियो फोटोहरू पब्लिक गरेर देखेर सायद यो केटी हो भनेर थाहा थियो होला मलाई। अनि उहाँले मेरो मेसेज रिप्लाई गर्नुभयो हजुर भनेर। मैले के भने सिधै दाइले यस्तो यस्तो भन्नुहुन्छ, एकचोटि फोन गरेर घर जाऊ घर जा भनेर सम्झाइदिनु न नानी भनेर मैले टेक्स्ट गरेको थिएँ बहिनीलाई है। मैले टेक्स्ट गरेँ, टेक्स्ट गरेर हस् भन्नुभएको थियो है, हस् भन्नुभएको थियो। अब यस्तो भन्नुभएको छ घर जानु तपाईँ भनेर भनिदिएको भए सिधा हुन्थ्यो, उहाँले चाहिँ स्क्रिनसट गरेर दाइलाई दिनुभएछ। त्यहाँपछि त्यो कुरामा यति धेरै लफडा भयो हाम्रो घर गइसकेपछि, मलाई हाँसिरहेको थियो पुरा बिल्ला उडाएर मेरो बहिनीलाई कुरा लाउने भयो कि जसरी हुन्छ नि, अलिकति बिल्ला उडाए जसरी, मेरो बहिनीले त्यो एउटा सानो कुरा पनि मलाई सेयर गरिहाल्छ, तिमीलाई भन्दा अगाडि मलाई मेसेज आइसकेको थियो भन्ने खालको कुराहरू गरेर बिल्ला उडाउनु भयो। त्यहाँभन्दा पछाडिको इन्सिडेन्ट जति भयो मलाई फ्यामिलीलाई इन्फर्म गर्न मन नलागेको कारण पनि त्यो पनि थियो। अनि त्यहाँपछि त्यो बेलामा त्यतिकै भयो होला, अब बहिनी हो दाइलाई हो पठाइदिनु भयो होला, अब कति जोक हुन्छ दाइले त्यो खालको हरकत गरेको छ भन्ने खालको पत्याउँदा पनि मन लाग्दैन नि त नगरेको मान्छेलाई भन्ने भयो होला भन्ने भयो, मतलब गरिनँ मैले होइन। अनि त्यहाँपछि त्यो बेलामा त्यस्तै भयो। अघि चाहिँ नगरकोट जाने प्लानिङ भएको थियो, जान पाइएन। अनि भोलिपटक मलाई झन् पिरियड भएको दोस्रो दिन थियो। अनि त्यहाँपछि हामी नगरकोट जाने भन्ने प्लानिङ भयो, म नगरकोट जाने भनेर हिँड्यौँ हामी, यहाँबाट नगरकोट गयौँ है। अनि त्यहाँपछि नगरकोट गयौँ, पिरियड भएको थियो, म गएँ जान चाहिँ उसँग। अनि बाटोमा जाँदाखेरि बिस्तारै हामी 1 घन्टा 2 घन्टा 3 घन्टा 3 घन्टा जति लाग्थ्यो होला, कति लाग्छ यहाँबाट 3 घन्टा जति लाग्ने ठाउँमा आनन्दले बेलुकातिर पुगेको थियौँ है, मजाले बस्यौँ। अनि त्यहाँपछि बसेर अनि हुन्छ नि नगरकोटमा अहिलेसम्म गएको छैन, नगरकोट जाउँ नगरकोट जाउँ भनेर कल गरेको भएर यतिखेरको प्लानिङ बनेको क्यान्सल गरेर नगरकोट गएको थियौँ। त्यहाँनिर अलिकति कस्तो खालको कुराहरू धेरै कुराहरू थाहा पाएँ उसको बारेमा, अब सायद सँगै थिएँ त्यही भएर पनि थाहा पाएँ। अघि पछिको कुराहरू अब फोनमा कुरा हुन्थ्यो, फोनमा सबै कुराहरू थाहा हुँदैन थियो, सँगै भइसकेपछि धेरै कुराहरू थाहा हुन्छ, थाहा पाएँ। अनि I don't like smoke क्या, मलाई कहिल्यै पनि त्यो मन नपर्ने मान्छे थिएँ म, मलाई मन पनि पर्दैन, म टोटल्ली अभोइड गर्ने मान्छे हो। मलाई त्यो खालको कुराहरू गर्ने मान्छे त्यति मन पनि पर्दैन। अनि मैले स्टार्टिङमै के कुराहरू हुँदाखेरि नै स्मोकिङ ड्रिङ्किङको कुराहरू आउँदाखेरि भनेको पनि थिएँ। अनि उसले मेरो हातमा यसरी टाउको राखेर, के अरे टाउकोमा हात राखेर अनि तेरो कसम मम्मीको कसम भनेर उसले खाँदिनँ भनेर प्रमिस गरेको थियो। मैले पहिला खाएको थिएँ तर अहिले चाहिँ म खाँदिनँ भन्ने कुराहरू भयो। यसमा गरेको मैले थाहा पाएको थिएँ। अनि थाहा पाइसकेपछि हामी फर्किने बेला के माइन्डमा आयो भनेदेखि ओभर थिङ्कर छ, हरेक कुराहरू नराम्रो सोचिन्छ, मसँग सानो डिस्कस भयो भने पनि उसको पागल भइहाल्ने मान्छे थियो। अनि होला अब यो कुराहरू यहाँ कन्टिन्यू नगरौँ, यो कुराहरू चाहिँ घर गइसकेपछि भन्छु भन्ने भयो। बाटोमा आयौँ है, आएँ म फर्किएँ, हामी आयौँ। बोलचाल त्यति धेरै राम्रोसँग भएको थिएन, उसलाई थाहा थियो मैले शङ्का पाइसकेको रहेछ, मैले थाहा पाइसकेँ भनेर आयौँ। अनि अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भनेदेखि राति रातिमा आइसकेपछि हाम्रो यस्तो खतरा एक्सिडेन्ट भएको थियो होइन, गएर ट्याक्सीलाई हानिदिएको थियो उसले। म त्यति बेला अहिले यस्तो खालको इन्सिडेन्ट हुन्थ्यो भनेदेखि भगवान्ले त्यति बेला दुवैजनालाई त्यहीँ मारिदिएको भएदेखि सकिन्थ्यो, च्याप्टरै क्लोज हुन्थ्यो, ऊ पनि रहँदैन थियो, म पनि रहँदैन थिएँ। एक महिना पछाडि उसले यो हरकत गर्ने रहेछ त, एक महिना अगाडि त्यो खालको भइसकेपछि त्यति बेला फ्याट्टै त्यहीँ मारिदिएको भए त हामी दुवैजनालाई सकिन्थ्यो नि त। उसँग थिएँ, ढुक्कले बाइकको पछाडि बसेको थिएँ। अनि उसलाई मैले नसमातेको भए त्यति बेला म उछिटेर त्यति बेला चाहिँ म चाहिँ मर्थेँ होला होइन। तर मैले फ्याट्ट उसलाई समात्दाखेरि त्यो गएर ठोकिँदाखेरि पनि खासमा उसले कन्ट्रोल गरेर भित्तामा लगेर गऱ्यो, अब अलिकति छुट्टै खालको अलि उची भएको थियो। अनि त्यति बेलामा पनि हाम्रो एक्सिडेन्ट भयो। अनि एक्सिडेन्ट हुँदाखेरि एकदमै धेरै आत्तिरहेको थियौँ दुवैजना, नराम्रो खालको एक्सिडेन्ट थियो। अनि खासमा हुन चाहिँ दुवैजनालाई अलिअलि त भयो, भयो पनि त्यस्तो धेरै त होइन। अनि अहिले पनि अलिक कस्तो खालको भने भगवान्ले एक महिना पछाडि यो सब गराउने रहेछन्। त्यति बेला त म साथमा पनि थिएँ, सायद दुवैजनालाई त्यहीँ ठाउँको ठाउँ पछाडिबाट क्या ट्रक आइरहेको थियो होइन, पक्लक्क पारेर दुवैजनालाई त्यहीँ मारिदिएको भएदेखि अहिले मैले पनि यो सबै कुराहरू झेल्नु पर्दैन थियो, उसलाई पनि यो कुराहरू हुनु पर्दैन थियो, सबै कुराहरू बिचमा आउँदा पनि आउँदैन थियो। अहिले म मर्नु न बाँच्नु भएर बाँच्नु पनि पर्दैन थियो, त्यति नै बेला सबै कुराहरू सकिन्थ्यो, त्यहीँ सकिन्थ्यो नि त, च्याप्टरै क्लोज हुन्थ्यो। दुईजना ए गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछन्, कताबाट आएको थिएँ मऱ्यो भन्ने हुन्थ्यो, खासमा त्यति धेरै त्यो पनि हुन्थेन। त्यति बेला सायद मलाई आज यो सब झेल्नु परेको थियो, बाँचेर आयो। आइसकेपछि घर आइसकेपछि कुरा भएको थियो। अनि अझ कस्तो खालको कुरा निकालेको थिएँ भनेदेखि मलाई केही कुरा झुट बोलेको छ कि छैन भन्ने खालको कुराहरू गरेर यी कुराहरू कन्टिन्यू गरेको थिएँ। अनि अलिकति डिस्कसन जस्तै भयो, बोल्दै जाँदाखेरि मलाई झुट बोल्यो, एक त प्रमिस गर्यो, अनि त्यहाँपछि तीमाथि झुट बोल्यो जस्तो कुराहरू भएर मैले नै डिस्कस सुरु गरेको थिएँ त्यति बेला चाहिँ। अनि त्यहाँपछि यी कुराहरू भयो, भइसकेपछि कस्तो भयो भने मलाई यसमा गऱ्यो भनेर टेन्सन थिएन कि मलाई होइन। मलाई चाहिँ खासमा त्यति बेला मैले ओभर रियाक्ट गर्नुको कारण चाहिँ मलाई झुट बोल्यो भनेर भएको थियो। किनभने अगाडि हामी पार्कमा बस्दाखेरि त्यहाँ स्मोक गरिराख्दाखेरि यो गरिराख्दाखेरि जुरुक जुरुक उठेर हिँड्ने, अनि त्यहाँपछि ए यस्तो उस्तो भन्ने गर्थ्यो। अनि पछि मैले उसको साथीहरूसँगबाट थाहा पाएँ उसले स्मोक त छोडेकै रहेन रहेछ क्या, उसले त यत्तिकै प्रमिस गरेको रहेछ। अनि त्यो दाइ पनि भन्दै हुनुहुन्थ्यो खान्थ्यो भनेर, अनि उसको साथीहरूलाई पनि थाहा रहेछ खान्छु भनेर। अनि सबिन दादासँग कुरा भएको थियो मेरो, खान्थ्यो स्मोक चाहिँ गर्थ्यो भनेर कुरा गरिराख्नु भएको थियो। अनि पार्कमा मान्छेहरूलाई स्मोक गरेको देख्दा पुरा भमिट गरे जस्तो गरेर भमिट भयो मलाई यहाँ नबसौँ भनेर उठेर हिँडिरहेको हुन्थ्यो। म त सोचेँ होला त नि, अब गएर सुन्दिनकै मुख सुन्ने कुरा भएन, मैले चाहिँ खासमा त्यति धेरै गरिनँ होला भन्ने भयो। अनि फेरि हामी स्मोक नगर्ने मान्छेहरू, मलाई चाहिँ त्यो खालको स्मेल चाहिँ एकदमै धेरै हार्ड लाग्छ, मलाई चाहिँ त्यो खालको मान्छे छेउमा बस्यो भने मलाई थाहा भइहाल्छ। अनि त्यो बेलामा पनि त्यहाँ नगरकोटमा पनि मलाई थाहा हुन्थेन। अनि उसले अझ मलाई सुप सुप खाएर आइरहेको थियो, तै पनि मैले थाहा पाएँ होइन। अनि त्यो खालको कुरा चाहिँ मलाई झुट बोल्यो भन्ने खालको कुरा पनि हल्का डिस्कस जस्तै भयो घर आइसकेपछि। अनि मैले भने सिधा मलाई चाहिँदैन होइन, मैले झेल्नु जति, मैले गर्नु जति, मैले रिलेसनसिपमा सक्नु जति मैले ज्यान दिएर लागिसकेँ होइन। मैले मेरो ड्रिमलाई पनि खत्तम गरिदिएँ, मैले तिम्रो रिलेसनसिपको लागि मैले तिम्रो हरेक कुराहरू स्वीकारिसकेँ, हरेक कुराहरू गरिसकेँ, अब म सक्दिनँ होइन, अब म सक्दिनँ, म भएको पनि केही छैन, म सक्दा पनि सक्दिनँ, मलाई यो कुराहरू मन पर्दैन भन्दा भन्दै तिमी त मेरो टाउकोमा हात राखेर कसम खाँदा पनि तिमी झुट बोल्ने जस्तो कुरा गरेर म सक्दिनँ भनेर मैले रिलेसनसिप ब्रेक जस्तै गरेर मैले सिधा ब्लक गरिदिएको थिएँ है, मलाई चाहिँदैन नै भनेर ब्लक गरेको। म अगाडि कन्टिन्यू गर्नै चाहँदैन थिएँ त्यति बेला, किनभने आज झुट बोल्यो भोलि झुट बोल्यो कति कुराहरू सेक्रिफाइस गर्ने, मैले चाहिँ किन त्यति धेरै त्याग्ने जस्तो भइरहेको थियो, मैले छोडिदिन्छु ए म बोल्दिनँ भने जस्तो गरेँ। अनि त्यहाँपछि मैले रिएप्लाई गरेको थिएँ बाहिरको लागि, मैले कन्भिन्स गरेँ म्यामलाई, प्लिज म्याम मलाई एकचोटि गरिदिनुहोस् भनेर। त्यहाँबाट म्यामले मलाई डकुमेन्ट पठा भन्नुभयो, मैले डकुमेन्ट पनि पठाएँ म्यामलाई होइन। मेरो डकुमेन्टहरू सब्मिट भयो, डकुमेन्टहरू मैले सबै कलेक्ट गरेँ, भइसकेको थियो। अनि मैले पासपोर्ट लगेर भिजाको लागि गरेँ, सबै कुराहरू भयो। त्यहाँपछि बिचमा अघिल्लो दिन झगडा पऱ्यो, भोलिपल्ट म्यामसँग कन्भिन्स गरेर त्यो दिनभरि गरेँ। पर्सिपल्टको कुरा, अघिल्लो दिन झगडा पर्दाखेरि ब्लक गरेको भएर कुरा भएन। त्यहाँपछि पछिपल्ट एउटा अर्को आइडी बनाएर उहाँले मलाई टेक्स्ट गर्नुभएको थियो। अनि त्यहाँपछि ए यति एक बित्ताको एक बित्ताको मेसेजहरू आयो, आइसकेपछि रिप्लाई गर्न बाध्य किन भयो भनेदेखि उसको मेसेज हो भनिसकेपछि मलाई पनि फेरि छुट्टै खालको फिल भयो, यतै पागल जस्तो भइरहेको थिएँ। अनि त्यहाँपछि जसरी पनि उसले मलाई छोड्दैन भन्ने त फिल भइरहेको थियो, तै पनि त्यसरी मेसेज गर्छ जस्तो लागेको थिएन। अनि त्यहाँपछि भेट्ने भेट्ने भन्ने खालको कुराहरू भयो। त्यहाँपछि उसले मलाई प्रमिस गर्न थाल्यो, आज एकचोटिलाई गल्ती भयो अब गर्दिनँ होइन, अनि त्यहाँपछि म सक्दिनँ तँ बिना यहाँ त्यहाँ यस्तो यस्तो भनेर ऊ रोएर गुवा गुवा रोएर नै गर्न थाल्यो, मेसेज भोइस मेसेजमा रोएर नै पठाउन थाल्यो। अनि त्यहाँपछि केटीको मन अहिले चाहिँ फुटाइदिन मिल्ने भए मुटु सुटु निकालेर फुटाइदिन्छु जस्तै फिल हुन्छ। त्यो टाइममा मैले गरिदिएको भएदेखि छोड्दै छोड्दै हुन्थ्यो जस्तो फिल भयो। अहिले चाहिँ आएर बेकारमा कन्टिन्यू गरेछु जस्तो हुन्छ, रिग्रेट मलाई हरेक पटक आजकल चाहिँ। अनि त्यसो भन्यो, त्यहाँपछि बोल्दै बोल्दै जाँदा जाँदा डिस्कस जस्तै भयो, डिस्कस जस्तै भयो, ठुलै डिस्कस जस्तै पऱ्यो। त्यहाँपछि पसलमा थियो मलाई थाहा छ, कल पनि भएको छ, अनि हाम्रो भिडियो कलमा पनि कुरा भयो, मैले अनब्लक पनि गरेँ। त्यहाँपछि मेरै मेसेज नम्बरमा हुन्छ नि, मेरै इन्स्टाग्राममा मेसेजहरू भयो। त्यहाँपछि उसले पसलमा थियो, मैले चाहिँदैन कि चाहिँदैन भनिरहेको छु, मैले चाहिन्छ भनेकै छैन, मैले चाहिँदैन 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 भनिरहेको छु, म रिलेसनसिपमा अगाडि बढ्दै बढ्दिनँ भनेर सोचिरहेको थिएँ। अनि त्यहाँपछि म चाहिँदैन भनिरहेको छु यताउता भनेर उसले मेसेजहरू गरिरहेको छ, स्वीकारिरहेको छ, गल्ती भयो अब गर्दिनँ होइन, अबदेखि गर्दै गर्दिनँ त्यस्तो कुराहरू, म दिनकै भेट्न आउँछु, दिनकै भेट्दाखेरि तिमीले थाहा पायो भने मलाई जे भन्छौ त्यो गरिदिन्छु ह्यान त्यान भनेर मलाई कन्भिन्स गर्न थाल्यो। त्यहाँपछि म मानेकै थिइनँ। अनि मैले के भने, मेरो एकदम धेरै दिमाग सड्किया छ, म बस्दा पनि बस्दिनँ, अनि म एकदम धेरै टाउको दुखिरहेको छ, म पार्कमा जान्छु भनेर फोन राखिदिएँ होइन। राखिदिइसकेपछि झन्डा झन्डै 1 घन्टा 1.5 घन्टा जति उसले पनि मेसेज गरेको थिएन, मैले पनि गरिनँ। मसँग भिडियो कलमा बोल्दाखेरि ऊ पसल थियो, पसलबाट कति बेला घर गएको हो I don't know. घर गएर एउटा नोट लेखेको थियो, नोट थियो होइन, मैले त्यो नोट मलाई सेन्ड गरेको थियो, अनि जसमा चाहिँ बहिनीलाई चाहिँ यताउता भनेर के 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 भनेर हुन्छ नि, आफ्नै फ्यामिलीको कुराहरू गराएर एउटा सम्झाएको नोट थियो। अनि त्यो नोट चाहिँ घरमा छोडेर, अनि झोला थियो उसको एउटा लेदरको झोला, अनि त्यो झोलामा चाहिँ एउटा डोरी राखेर, अनि त्यहाँपछि त्यो डोरी नयाँ डोरी थियो होइन, मैले पछि थाहा पाएको थिएँ नयाँ डोरी थियो, त्यो डोरी झोलामा राखेर अनि त्यहाँपछि जङ्गलको साइडमा गएर मलाई भिडियो कल गर्यो होइन। अनि त्यहाँबाट एकछिन अगाडि 1 घन्टा 2 घन्टा अगाडि भिडियो कल गर्दाखेरि पसलबाट भिडियो कल गरेको थियो, 2 घन्टा पछाडिबाट भिडियो कल गर्दाखेरि मान्छे पुरा जङ्गलमा छ। अनि म ट्याक्क त्यो 2 घन्टाको टाइममा घरतिर के के गरेर पार्क जानलाई ट्याक्क बाहिर चप्पल जुत्ता लाउँदै थिएँ, भिडियो कल आयो। भिडियो कल आइसकेपछि मैले रिसिभ गरेँ, रिसिभ गरेर त जङ्गलमा छ, मरिदिन्छु होइन, बाँच्दिनँ, आज यहीँ हो मेरो अन्तिम ह्यान त्यान भनेर भिडियो कल गर्यो। ए भगवान्, पहिला त्यो हरकतहरू गरिसकेको मान्छे थियो, मेरो दिमाग घुम्न थाल्यो। त्यहाँपछि के गर्ने त अनि त्यहाँपछि कन्भिन्स, मेरो विकल्प भनेको लाइफमा उसँग कन्भिन्स भन्दाखेरि बाहेक अरू कुनै अप्सनै थिएन क्या। Any time convince, any time convince, यो कुरामा कन्भिन्स, त्यो कुरामा कन्भिन्स, यता कन्भिन्स, उता कन्भिन्स। त्यही भएर म फ्यामिलीको एउटा मेम्बरसँग बोल्न चाहिरहेको थिएँ, फ्यामिलीको मेम्बरसँग बोल्न चाहिरहेको थिएँ, बोल्न पनि दिँदैन, यो हरकत गर्छ अरे भगवान्, म आफै पागल हुन थालिरहेको थिएँ। अनि त्यहाँपछि त्यो कुराहरू जङ्गलमा गएर देखाएको पनि छ, डोरी थियो होइन, त्यो लाइलुङ मेबी यस्तै डोरी के को डोरी हो जुन हाम्रो घरतिर चाहिँ हाम्रो उहरू त्यो लुगाहरू सुकाउनलाई युज गरेको थियो, त्यस्तै खालको एउटा डोरी देखाएर अनि त्यहाँपछि अझ डोरीको त्यो गाँठोहरू बनाएर हुन्छ नि, टक्क तयार गरेको डोरी लिएर जङ्गल जङ्गलमा गएर त्यसरी कल गरिरहेको थियो। अप्सन केही थिएन कन्भिन्स गर्नुभन्दा बाहेक। मैले के भने, त्यो हरकत नगर, तिमी पनि पछुताउने काम हो, म पनि पछुताउने काम हो, तिम्रो फ्यामिलीलाई पनि प्रब्लम हो, मलाई पनि प्रब्लम हो होइन, तिमीले त्यो खालको कुरा हरकत गऱ्यो भने म नि जिउँदै मर्नु हो, मऱ्योभन्दा बाहेक केही पनि हुँदैन मेरो अप्सन पनि, त्यो नगर, तिमीलाई थाहा छ मेरो आमा जिउँदै मर्छन्, तिम्रो आमा जिउँदै मर्छन्, घर परिवारलाई धरधरी मारेर यो खालको हरकत गरेर जङ्गल जङ्गलमा किन जान्छौ? अनि मलाई कस्तो धेरै डर लाग्यो भने जङ्गलमा चराभन्दा बाहेक केही करेर थिएन, काहीँ काहीँ गाडीको आवाज थिएन, काहीँ काहीँ बाइकको आवाज थिएन। अनि त्यहाँपछि त्यो भइसकेपछि चाहिँ मैले गिरगिराउनुभन्दा केही बाँकी भएन, पार्कमा जान लाग्छु, पार्कमा आऊ। अनि कन्भिन्स गर्दाखेरि सर्लक्क मानिहाल्ने मान्छे थियो फेरि। त्यहाँबाट कन्भिन्स गरेर पार्कमा बोलाएँ होइन, पार्कमा बोलाएर ऊ पार्कमा आयो, पार्कमा आधी घन्टा 1 घन्टामा पार्कमा आएको थियो, उभिरहेको थियो, ब्याग बोकिरहेको थियो, त्यही ब्याग लिएर आइरहेको थियो। अनि त्यहाँपछि अझ पार्कमा सिधै जङ्गलबाट पार्कमा आऊ भनेको थिएँ घर गएर। अनि यस्तो खालको हरकतहरू गरेँ कि लाइफमा के भन्नु, आफ्नै मान्छे हो, यी कुराहरू भनिराख्दाखेरि पनि कस्तो धेरै नरमाइलो लागिरहेछ। अनि यो सबै भइसकेपछि म जिउँदै मरिरहेको छु, यी सब कुराहरू सहिरहेको छु, नभन्दाखेरि मलाई सोसाइटीले बाँच्न दिइरहेको छैन, भनौँ भनेदेखि मलाई नरमाइलो लागिरहेछ, गरौँ चाहिँ के भइरहेको छु क्या म अहिले। अनि पार्कमा आयो, आइसकेपछि उभिरहेको थियो, अनि के अरे अझ उठ अरे होइन, अनि त्यहाँपछि दुईवटा डोरी लिएर आएर तिमी एउटामा गर म एउटामा गर्छु भनेर त्यो खालको ऊहरू गरिरहेको थियो। अनि ऊ एउटामा झुन्डिएर मर्छ अरे, म एउटामा झुन्डिएर गर्नु रे भनेर दुइटा बनाएर लिएर आइरहेको थियो। अझ सिधा उता जङ्गलबाट घर आऊ, यता पार्कमा आऊ भनेको त घर गएर अर्को पनि बनाएर त्यसरी लिएर आइरहेको थियो। अनि पार्कमा सबैजना मान्छेहरू थियो, मलाई चाहिँ हाँस उठ्यो होइन, त्यति बेला चाहिँ म हाँसेँ नै। अनि त्यहाँपछि बस भने मानेन, तानिरहेको थिएँ बस भनेर, अनि बस्यो। अनि बसेपछि के हरकत थियो यो, अनि कति वर्ष भयो अरे तिमी भनेर सोधेको, अनि 24 यहीँ गरेर हाँसिरहेको थियो। अनि त्यहाँपछि बच्चापना चाहिँ किन देखाएको, के गरेको, के गरेँ भन्ने लागिरहेछ, यी सब कुराहरू गरेर कसलाई हर्ट भइरहेछ थाहा छ तिमीलाई भनेर यस्तै कन्भिन्सहरू गरेर उ भइरहेको थिएँ। अनि रिस चाहिँ गालामा चड्काउनु जस्तो रिस उठेको थियो उसको हरकत देखेर। तर एक साइडमा यस्तो इनोसेन्ट फेस छ कि अहिले सम्झिँदा पनि त्यो फेस देख्दाखेरि पनि कति धेरै माया लाग्छ। गएर भेट्छु भनेदेखि त्यो खालको हरकतहरू गर्दा गर्दा नि मलाई छोड्न मन नलागेको चाहिँ कारण पनि त्यो पनि थियो। एउटा यस्तो खालको इनोसेन्ट फेस जसमा चाहिँ म टोटल्ली फसेको हो कि त्यो फेसले गर्दाखेरि होइन। अनि रोइरहेको थियो, हेलमेट लगाइ लगाइकन रोइरहेको थियो। अनि एकचोटिलाई माफ गरिदेऊ, सक्दिनँ भन्दा पनि मान्दैनौ, अनि तिमी बिना सक्दिनँ यान त्यान भनेर गरिसकेपछि ल भयो छोडिदेऊ भन्यौँ। त्यहाँपछि हामी कलङ्कीसँग बाइकमा गएर मोमो खाएर आएको थियौँ त्यो बेलामा। अनि त्यो भयो। अनि मैले के भने त्यो डोरी देऊ, मेरो घरमा लुगा सुकाउनलाई चुटिरहेको छ, म घरमा डोरी झुन्डाउनलाई लग्छु भनेर जिस्काइ पनि रहेको थिएँ होइन। त्यो बोकेर पनि गएको हो, घरमा गयो। त्यहाँपछि कन्भिन्स गरेँ, प्रमिस पनि गरिरहेको थियो खाँदिनँ भनेर हो। त्यहाँपछि खाँदा पनि खाएन। मसँग आउँदाखेरि चाहिँ मैले थाहा पाइनँ कतिपटक आयो। अनि आइसकेपछि त्यहाँबाट कन्टिन्युसली दिनकै भेट हुन्थ्यो, प्रायः जस्तो हाम्रो पार्कमा दिनकै भेट हुन्थ्यो। अनि दिनकै जस्तो प्रायः जस्तो दिनकै भेट हुन्थ्यो। अनि सबै कुराहरू थियो, सबै कुराहरू भइरहेको थियो, नर्मल चलिरहेको थियो। अनि मेरो त्यो बेलामा भेट सायद त्यहाँभन्दा पछाडि कन्टिन्युसली भेट चाहिँ भयो। हाम्रो बाहिर अलि टाढा गएको भनेको सेकेन्ड लास्ट भेट चाहिँ त्यही नै थियो। हामी त्यहाँभन्दा पछाडि चाहिँ कहाँ गयौँ, एकचोटि गोदावरी सायद गयौँ होला बिचमा एकपटक, अनि त्यति नै भेट थियो। अनि कन्टिन्युसली भेट पार्कमा भएको हो। अनि त्यहाँपछि त्यही हो हाम्रो भेट भनेको। अनि त्यहाँपछि डिस्कस भन्ने भएन। त्यहाँपछि हामी प्लानिङ बनाउन थाल्यौँ बाहिर जाने।
त्यहाँपछि कन्सल्टेन्सी धाउन थाल्यौँ। ल ठिक छ, रिलेसनसिपमा सबै कुरा हुँदा हुँदै पनि एउटा उसलाई पनि ऊ चाहिएको, मलाई पनि चाहियो। अनि हाम्रो घरमा अहिले बिहेको कुरा हुँदा नि घरमा नभनेको कारण चाहिँ त्यो पनि थियो। एक त उसको फ्यामिलीले उसले नै आफैले स्वीकार्दैनन् भनिसकेपछि मैले जबरजस्ती गर्ने कुरा भएन भन्ने भयो। हामी अहिले चाहिँ बाहिर जसरी पनि बाहिर जानु थियो मलाई चाहिँ, कोर्ट म्यारेज गर्ने अनि बाहिर जाने, पछि आएर उ गर्ने भन्ने खालको भयो। त्यहाँबाट हामीले रिङको डिजाइनहरू हेऱ्यौँ, रिङको डिजाइनहरू बनाउन पनि दियौँ होइन। अनि त्यहाँपछि हामीले आफ्नो चिनाहरूलाई दियौँ। चिनाको लागि पण्डितले एकचोटि गर्नुपर्छ, ग्रह शान्ति गर्नुपर्छ मेबी के भनेको थियो। हामीले गएर ग्रह शान्ति पनि गरायौँ दुवैजनाले मिलेर होइन, सबै कुराहरू गऱ्यौँ। त्यहाँपछि हाम्रो बिहेको लागि डेट फिक्स गऱ्यौँ। ट्याक्क हामी असोजमा बिहे गर्ने अनि प्रोसेसिङहरू यताउता टाइम लिने, अनि त्यहाँपछि टक्क बिहे गरेर बाहिर जाने भन्ने खालको एउटा प्लानिङ बनाएर टाइम डेट फिक्स गऱ्यौँ। त्यहाँपछि झगडा भन्ने कुरा हाम्रो बिहेको कुरा आइसकेपछि कहिले पर्दा पनि परेन। त्यहाँपछि मलाई यो मान्छेसँग जिन्दगी जिउनु छ भन्ने खालको भयो। फेरि मलाई बाहिर जानुपर्ने थियो, मेरो बाहिर जाने प्लानिङहरू पनि भयो। हामी कन्सल्टेन्सी जान्थेनौँ। त्यहाँपछि ललितपुरको एउटा दुइटा कन्सल्टेन्सीमा ऊ गएर बुझ्न थाल्यो। त्यहाँपछि मैले यता मेरो आफ्नो साइडबाट डकुमेन्टहरू तयार गर्न थालेँ। कन्सल्टेन्सीतिरबाट हाम्रो चाहिँ खासमा युरोप जाने कुराहरू भइरहेको थियो। अनि त्यहाँपछि त्यो कुराहरू गर्दा गर्दै अब बिचमा कुराहरू त्यो पहिला जुन मैले एप्लाई गरेको ठाउँबाट पनि रेस्पोन्सहरू आइरहेको थियो, त्यो डकुमेन्टको कामहरू यताउता यस्तो उस्तो। त्यहाँपछि हाम्रो युरोपको लागि मिलिरहेको थिएन। अनि हामी चाहिँ अहिले चाहिँ छुट्टा छुट्टै कन्ट्री जाने, अनि त्यहाँपछि पछि गएर मिलाउने भन्ने खालको कुराहरू गरेर हामी आफ्नो लागि एउटा एउटा कन्ट्री जाने भनेर चुज गरेको थियौँ। अनि त्यहाँपछि बिचमा अब हामी एकैचोटि सँगै जान नमिलिसकेपछि एक एउटा कन्ट्री जाने भन्यौँ। अनि त्यहाँपछि ल बिहे गर्ने कन्ट्री एउटा एउटा कन्ट्री जाने भन्ने कुरा भयो। अनि हाम्रो घरमा मङ्सिरमा दिवाली थियो। अनि मङ्सिरमा दिवालीमा दिवाली गरेर तिमी अगाडि गर, मेरो चाहिँ मार्केटमा केही लोनहरू पनि छ उठाउनु पर्ने, अनि त्यहाँपछि त्यो पसलहरू पनि गर्नु पऱ्यो, सबै कुराहरू गर्नलाई मलाई टाइम लाग्छ, त्यही भएर म चाहिँ तिम्रो दिवाली पछाडि जान्छु। अनि त्यहाँपछि बिहे गरिसकेपछि त अब दिवालीमा त जान पाएँ नि त, उता आफ्नो हकले पनि जान पाउँछ। अनि त्यहाँपछि म चाहिँ दिवाली पछाडि जान्छु, तिमी चाहिँ अगाडि नै जाऊ, तिमीले भनेको ठाउँमै जाऊ भनेर कन्भिन्स ऊ यताउता भइरहेको थियो। त्यो सबै कुराहरू मिलिरहेको थियो, केही नै थिएन डिस्कसन। त्यहाँभन्दा पछाडि हाम्रो आफ्नै छुट्टै खालको दुनियाँ थियो। त्यही भएर मेरो भाइ बाहिर जाने कुराहरू भयो, बाहिर जाने कुराहरूमा भाइ बाहिर जाँदैछ त्यो कुरा उसलाई थाहा थियो, फुल्ली सपोर्ट गरेको भाइ बाहिर जाने बेलामा पैसाको हिसाबले सपोर्ट गरेँ होइन, फेरि पैसाको कुराहरू लेनदेन म भन्छु। हाम्रो चाहिँ छुट्टै खालको कस्तो भने भाइ पनि जान्छ, त्यहाँपछि तिमी जाऊ, मम्मी यहाँ भइहाल्नुहुन्छ, म भइहाल्छु केही टाइमसम्म, मम्मीलाई म गर्छु भन्ने जस्तो कुरा गरेर कन्भिन्सहरू गरेर मस्त एउटा छुट्टै खालको प्लानिङ बनाएर हिँडिरहेको थियौँ। त्यहाँनिर हामी दुईजनालाई अरू केही नै थिएन, भएको पनि केही होइन, डिस्कसन चलेको पनि केही थिएन। ट्याक्रक्क मेरो भाइ बाहिर गयो असारको 27 गते, अनि शुक्रबार मेबी शुक्रबार थियो, भाइ बाहिर गयो। अनि भाइ बाहिर जाँदाखेरि ऊ घर गएको थियो। मसँग बोल्न थालिसकेपछि मैले घर जाऊ, घर गएर बोल, मम्मीहरूसँग बस भनेर पठाएको पठाइ गर्थेँ। बिचमा दुई तिनचोटि घर पनि गयो। अनि त्यहाँपछि मामु आउनुभएको थियो, एकचोटि मामुलाई लिएर घर पनि गयो होइन। त्यहाँपछि फुपू दिदीलाई कता पुऱ्याउनु छ भनेर फुपू दिदीसँग पनि गयो। मैले धेरैपल्ट कन्भिन्स गरेर उसलाई घर पठाउँथेँ। मैले अहिले अब फ्यामिलीले मलाई के भन्नुहुन्छ कसो भन्नुहुन्छ मलाई थाहा छैन होइन, मैले फ्यामिलीलाई चिन्दा पनि चिनिनँ। त्यहाँपछि बिहे भइसकेपछि एउटा छुट्टै खालको प्लानिङ हुन्थ्यो, फ्यामिलीसँग यतिकै बोलिन्छ, फ्यामिलीलाई कन्भिन्स भइहाल्छ नि, फ्यामिलीलाई कन्भिन्स गर्न गाह्रो छैन भन्ने खालको मलाई फिल हुन्थ्यो। छोरा हो, भोलि बिहे नै गरेर ल इन्टरकास्टै मन नपर्ने रहेछ भने पनि भोलि स्वीकार्नलाई गाह्रो हुँदैन, किनकि म कन्भिन्स गर्छु भन्ने खालको छुट्टै कन्फिडेन्ट लेभल थियो मभित्र। मैले त्यो कुराहरू सबै फ्यामिलीसँग नपुर्याएको कारण पनि यो थियो, किनभने मैले सम्झाएपछि सम्झिने खालको मान्छे थियो। त्यो भएको कारणले गर्दाखेरि कसैको हेल्प लिन जरुरी चाहिँ त्यति बेला लागेन। कोसिस गरेको थिएँ, तर कोसिस गर्दाखेरि पनि उसले अब हुन्छ नि टेक्स्ट गर्दाखेरि पनि, बहिनीलाई टेक्स्ट गर्दाखेरि पनि अलिकति हुन्छ नि आफूलाई अनसेफ टाइपको फिल गर्ने, यताउता फ्यामिलीको अगाडि मेरो इज्जत जान्छ कि जस्तो, मलाई साथीहरूले नराम्रो भन्छन् कि जस्तो हो, त्यस्तो खालको कुराहरू, साथीले भड्काइदिन्छन्, साथीसँग बोल्न हुँदैन जस्तो कुराहरू यताउता कुराहरू बिचमा ल्याएको भएर होला। त्यो दिमागमा त मैले काहीँ सोच्दै सोचिनँ नि उसले मलाई चिन्न नचाहेको कारण के हो भनेर जान्न मैले खोज्दा पनि खोजिनँ। साथी हुन्, सबैजना साथीहरू राम्रो हुन्छन् भन्ने हुँदैन होला भन्ने खालको भयो, त्यो पनि भयो, त्यो पनि भयो, त्यो पनि भयो, हरेक कुराहरूमा भयो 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 भनेर छोडेँ मैले।
अब यो कुराहरूलाई जति नै लम्ब्याए पनि लामो हुन्छ, त्यही भएर म सर्टकटमा भनिदिन्छु। जब नगरकोटबाट हाम्रो त्यो भइसकेपछि चाहिँ हाम्रो त्यहाँभन्दा पछाडि खासै डिस्कसहरू परेन। नगरकोट गएको नि झन् झनै टाइम भइसकेको थियो। अनि पछाडि टाइमहरूमा खासै झगडा कहिले पनि त्यति बेला चाहिँ परेन, किनभने मेरो भाइ बाहिर जाँदैछु, म आफ्नै काममा बिजी भएँ, मेरो भाइको सपिङहरू यताउता गर्न थालेँ, म आफै बिजी भएँ। त्यहाँपछि डिस्कस भएन, हाम्रो डिस्कस पर्दै परेन। एउटा मेन कुरा अलिकति भन्न चाहेको कुरा के थियो भनेदेखि जुन अघिल्लो दिन के भएको थियो त, तपाईँहरूको कन्भर्सेसन भएको थियो भनेर सोध्नु भएको थियो। अँ भएको थियो है, भेट पनि भएको हो। म अब यो स्टोरी एकदम धेरै लामो बनाएर मलाई नै कति धेरै हर्ट भइरहेको छ बिच बिचमा कुराहरूले, त्यही भएर म कन्टिन्यू गर्दिनँ। यति म यो लास्ट बनाउँछु, यो नै लास्ट हुन्छ मेरो है। अनि के भने शुक्रबार मेरो भाइ बाहिर गएको असारको 27 गते, अनि शुक्रबार थियो होइन, ऊ घर जानुभएको थियो। म एयरपोर्ट गएको थिएँ, भाइको फ्लाइट बेलुका थियो, भाइलाई उता उडाइसकेपछि हामी यता आयौँ। अनि त्यो बेलामा ऊ मलाई वेट गरेर बसिराख्नु भएको थियो घरमा होइन, बाटोमा थिएँ। अनि त्यहाँपछि घरमा छु, मसँग नेट चलेन, मलाई 100को रिचार्ज गरिदियो भन्नुभयो, मैले रिचार्ज पनि गरिदिएर अनि त्यहाँपछि उहाँ अनलाइन आउनुभएको थियो है। अनि त्यहाँबाट अनलाइन आएर हो त्यसरी कुरा भएको हाम्रो। अनि अब कुरा गर्दै जाँदाखेरि अनलाइनको कुराहरू भयो। त्यहाँपछि ऊ वेट गरेर बस्नुभएको थियो, म आएँ, घरमा आइसकेर भिडियो कलहरू गरेँ, सुत्यौँ होइन। त्यो दिन पनि त्यतिकै भयो शुक्रबार। अनि त्यहाँपछि शनिबार हाम्रो भेट भएको थियो। शनिबार पनि मजाले घरमा आएर खाजासाजा खाएर मम्मीसँग गफ गरेर जानुभएको। अनि मजाले बसेर हामी एकछिन पार्कमा घुमेर आएर मम्मी पनि जानुभएको थियो पार्कमा, हामी तिनजना गएर मस्त घुमेर पार्कमा। अनि त्यहाँपछि ऊ घर जानुभयो, मम्मी र म घर आएको है शनिबार। आइतबार हाम्रो भेट भएन, सोमबार फेरि भेट भएको थियो। सोमबार चाहिँ खासमा भेट भनेको उहाँको एउटा नागरिकता मसँग थियो, नागरिकता लिनको लागि आउने भन्ने कुरा भएको थियो बिहानको टाइममा। अनि त्यहाँपछि बिहान सोमबार राम्रोसँग कुरा भएको छ, गुड मर्निङदेखि लिएर है अफिस जाने टाइममा राम्रोसँग जाऊ, ऊ पनि फ्रेस मुडमा पसल जानुभएको, म पनि अफिस राम्रोसँग गएको हो सोमबार है। सोमबार अनि मेरो बौद्ध जाने काम थियो, म बौद्ध गएँ।
बौद्ध जाने बेला पनि म इन्फर्म गरिरहेको छु बौद्ध जाने। अनि उसले बिचबिचमा सोधिराख्नु भएको थियो पेट दुखेको छैन, किनकि मेरो मेन्सुरेसनको टाइम थियो, उसलाई थाहा पनि थियो मेरो टाइमिङ, सो सोधिराख्नु भएको थियो। अनि मलाई पिरियड भयो आज भनेर भने। त्यहाँपछि त्यो टाइम त्यो दिन मलाई पिरियड भइरहेको थियो, दिउँसो पिरियड भएको टाइममा चाहिँ अलिकति बढी मेसेजहरू गर्ने, खासमा त्यति धेरै झगडा नगर्ने खालको मान्छे भएर नि सायद अलिकति केयरिङ टाइपको थियो, केयर गरिरहेको थियो, पानी खाऊ, यो गर त्यो गर। अनि त्यहाँपछि त्यही खालको भयो दिनभरि कन्भर्सेसन। अहिले मसँग फेसबुक एक्टिभ छैन, नत्र म फेसबुकमा मेरो मेसेजेसहरू देखाइदिन्थेँ। मैले फेसबुक डिएक्टिभेट गरेको। अनि त्यहाँपछि ऊ मसँग अलरेडी फ्रेन्ड छ फेसबुकमा, ब्लक गर्न सक्दिनँ, अनफ्रेन्ड गर्न सक्दिनँ, त्यही भएको कारणले बरु फेसबुकै चलाउँदिनँ भनेर मैले चलाएको छैन। मैले त्यो मेसेजहरू गरेर पढ्ने हिम्मत पनि छैन। त्यही भएर नि सधैँभरि इन्स्टाग्राममा कुरा हुन्थ्यो, त्यो दिन चाहिँ खासमा फेसबुकमा कुरा भएको थियो। फेसबुकको एउटा दुइटा रिल्सहरू सेयर गर्ने क्रममा कुरा भएको भएर फेसबुकमा कुरा भयो। अनि कस्तो थियो भनेदेखि हाम्रो जुन दिनभरिको कन्भर्सेसन थियो, भुन्टी भन्ने सिरियल हेरेको थियो, भुन्टी भुन्टी भनेर जिस्काइराख्नु भएको थियो मेसेजेसहरूमा, भुन्टी के छ यताउता होइन। अनि त्यहाँपछि ए भुन्टी क्या आमा यो त्यो भनेर जिस्काइराख्नु भएको थियो, त्यो कुराहरू कन्भर्सेसन थियो। त्यहाँपछि बेलुका सधैँ चाहिँ कति बेला घर जाने भन्ने खालको मेसेज थियो उसको, घर कति बेला जाने भन्ने खालको मेसेज थियो। त्यो मेसेजमा मैले के भने, मलाई एकछिन लेट हुन्छ होइन, एकछिन लेट हुन्छ। त्यहाँपछि म एकछिन बसेँ पनि, मेरो काम थियो, काम सकेर म घर गएँ। घर जाने बित्तिकै मैले भिडियो कल गरेँ। अनि हाम्रो इन्स्टाग्राममा भिडियो कलमा कुरा भयो। अनि कुरा हुँदै जाँदाखेरि बिचमा मैले पार्क जाने कुरा गरेँ, कारण पार्क जाने कुरा भएको झगडा भन्ने त्यति नै हो पार्क जाने कुरामा। अब त्यसमा झगडा के भयो भनौँ है, पार्क जाने कुरा भएको, ऊ भन्ने म 6:30 बजी आउँछु, अनि त्यहाँपछि त्यहाँबाट जाने होइन, म भन्छु म जहाँ गएर पार्कमा बस्दै गर्छु, तिमी नजाऊ अहिले, तिमी आऊ अनि त्यहाँपछि म त्यहाँ भेट्छु, म त्यो भनिरहेको छु। उसले भन्नु त मम्मीलाई लिएर जाऊ, मम्मी भन्नुहुन्छ म जाँदिनँ होइन। अनि त्यही गर्दा गर्दै हाम्रो डिस्कस जस्तै पऱ्यो, म आउँछु त्यहाँपछि यान त्यान भनेर के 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 झगडा जस्तै डिस्कसन जस्तै भयो। अनि त्यहाँपछि ऊ अफलाइन जानुभएको थियो, आइनु आउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ मेरो घरमै केही सामानहरू हुन्छ नि, फुलहरू यताउता गर्न थालेँ, त्यो टाँस्नु पर्ने थियो भित्तामा, वालमा फुलहरू टाँसेर बसिरहेको थिएँ। अनि त्यहीहरू गर्न थालेँ। अनि मम्मीसँग मार्केट जान्छु भनेर मार्केट निस्केको थिएँ, खासमा फुल लिनको लागि। म रिसाइरहेको थिएँ मम्मीसँग, मम्मीले पनि फकाइरहनु भएको थियो। अनि त्यहाँबाट जाउँ त जाउँ, बाहिर नजाने भनेको मान्दिनस्, टाउको दुखिरहेको छ भनिराख्नु भएको, तैपनि जबरजस्ती मम्मी मसँग बाहिर जानुभयो। अब यहाँ हामी फुल टिपेर किन्न गयौँ, फुल किनेर बाहिर लिन जाँदाखेरि बाहिर पानी परिरहेको थियो। अनि एक साइडमा हुँदै गयौँ। अहिले यहाँ सीता दिदीले मलाई फलो गर्नुभएको थियो, सीता दिदीले सुनिराख्नु भएको छ, मेरो भोइस मेसेज हेर्नुभएको छ भने सीता दिदीले मेसेज गर्नुहुन्छ। त्यो दिन म सीता दिदीलाई फोन गरेर, दिदी पहिला मसँगै बस्ने दिदी हुनुहुन्थ्यो, अनि दिदी नानी कत्रो भयो, म नानीलाई हेरेर जान्छु, एकछिन बाहिर निस्किनु भनेर दिदीलाई फोन गरेर अनि दिदीसँग एकछिन बहिनीसँग खेलेर बसेँ म होइन, बाहिर बसिरहेको थियौँ। अनि बाहिर बसेँ, रोडमा दिदीले निकाल्नु भयो नानी, त्यहाँपछि बहिनी नानीसँग खेलेँ, दिदी मम्मीसँग गफ गर्दै हुनुहुन्थ्यो। अनि त्यही बेलामा फोन आएर म अझ दिदीलाई दाईको फोन आयो भनेर निस्केको छु त्यहाँबाट होइन। अनि त्यहाँपछि उसले फोन गरेर म घरमा आइसकेँ भनेर भन्नुभयो। अनि भनेपछि म त्यहाँबाट आएँ। अनि त्यहाँपछि बहिनी बोकेरै आएको थिएँ, अनि बहिनी लिएर आएँ। लिएर आइसकेपछि बहिनीले पुरा चलाइरहेको थियो, उसको हेलमेटहरू चलाइरहेको थियो। अनि त्यहाँ रिसाइराख्नु भएको थियो ऊ, अनि बहिनीलाई बोक्न खोजिरहेको थियो, बहिनी लिइराख्नु भएको थिएन त्यो नानीलाई, हो त्यसो गरेर बसिराख्नु भएको थियो गेटमा आएर। अनि त्यहाँपछि मम्मी आउनुभयो, त्यहाँपछि हामी माथि रुममा गयौँ। रुममा गएर ऊ वासरुम छिर्नुभयो, म चाहिँ ल्यापटपमा मुभी हेर्नलाई, ल्यापटप तारक मेहताको उल्टा चस्मा हेर्नलाई बसेँ। अब भएको के हो भनेदेखि यति भएको हो होइन। अनि तारक मेहताको उल्टा चस्मा हेर्न बसेँ, बसिसकेपछि ऊ निस्केर आउनुभयो। त्यहाँपछि रिसाइरहेको थियो, म जिस्काइरहेको छु होइन, म रिसाएकै छैन क्या त्यति बेलासम्म, म रिसाएको पनि छैन, केही भनेको पनि छैन। अनि चलाइरहेको छु, जिस्काइरहेको छु, मम्मीले चिया ल्याएर राखिदिनु भएको छ, चिया खाइराख्नु भएको छ। अनि मलाई बिस्कुट खाने, त्यही मैले एउटा बिस्कुटवाला घरमा आएर बिस्कुट खानेवाला एउटा स्क्रिनसट राखिदिएको थिएँ, त्यो मेसेज त्यही दिनको थियो। अनि बिस्कुट खाने घरमा आएर अहिले भन्नुभएको थियो। अनि त्यहाँपछि त्यही कुराहरू, त्यो बिस्कुटहरू लिन गएँ, म लिएर आएँ, ल त्यही खाँदा खाँदै म मुभी हेर्छु भनेर भन्नुभयो। एकैछिनमा मानि पनि सक्नुभएको थियो। त्यो भात खाएकोवाला भिडियो पनि त्यही दिनको थियो। अनि मुभी हेर्दै हुनुहुन्थ्यो, साउथ इन्डियन एउटा मुभी थियो जुन रोमान्टिक मुभी थियो। अनि त्यही मुभीको केही क्लिपहरूले गर्दाखेरि उसले केही कुराहरूमा फोर्स गर्नुभएको हो। मलाई अलिकति हर्ट भएको कुरा चाहिँ त्यो दिन त्यो थियो, किनकि मेन्सुरेसनको टाइममा थिएँ, उसलाई थाहा पनि थियो केही पर्सनल कुराहरू छन्, यो कुराहरू चाहिँ मैले यहाँ भन्दिनँ होइन। अलिकति उसको साइडबाट केही कुराहरूलाई फोर्स थियो, त्यो साइडको कुराहरू मैले नमानेको कारणले गर्दाखेरि हो पिटेको किन, पिटाइ चाहिँ जे भने हुन्छ पिटेको हो भनेर खालको क्वेसनहरू आएको थियो है। यही खालको कुराहरूमा चाहिँ बिचमा केही हदसम्म उहाँको ओभर रियाक्सन थियो। अनि त्यहाँपछि मैले केही कुराहरूमा नाइ भनिरहेको थिएँ, केही कुराहरूमा उहाँको फोर्सेस कुराहरू थियो, त्यो कुराहरूमा मैले एक्सेप्टेबल मेरो साइडबाट नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति डिस्कस जस्तै भएको हो त्यही दिन चाहिँ। अनि डिस्कस जस्तै पर्दा पर्दाखेरि अब पेटापुटा झगडा जस्तै परेर उहाँले हात छोड्नु भएको। अब त्यसरी हान्छु नै सायद मलाई अहिले पनि फिल हुन्छ, तँ समेत नभन्ने मान्छेले हात छोडेर त्यो खालको बिहेभियर हुन, एउटा फिजिकलको लागि त्यो खालको बिहेभियर देखाएर अनि फेरि उल्टै पिट्ने भनिसकेपछि खासमा त्यति धेरै अहिले पनि मलाई त्यो कुराहरूलाई चाहिँ विश्वास गर्न मन लाग्दैन। सायद अलिकति हुन्छ नि रिसाएको उसमा हुनसक्छ, भएको हुनसक्छ, त्यो कुरालाई मैले त्यति धेरै सिरियसली लिइनँ र मैले अहिले क्लियरली भन्दा पनि भनिनँ होइन। अब बुझ्नुहोस् मिलाएर केही कुराहरू थियो पर्सनल कुराहरू, त्यही कुराहरूमा अलिकति डिस्कसन भएको हो, त्यही बेलामा छोड्नु भएको कुरा हो हात भनेको होइन। हात भन्दा नि हात छोड्नु भएको कुरालाई खासमा मलाई त्यस्तो धेरै केही लागेन। अब हात छोड्नु भएको कुरालाई मलाई त्यस्तो केही पनि लागेन। अलिकति रुडली बिहेभियर चाहिँ उसले मलाई धकेल्नु भएको थियो होइन। धकेल्दाखेरि यो सोल्डर चाहिँ मेरो गएर दराजको भागमा लागेको भएर चाहिँ खासमा मैले त्यो दिन उसलाई फकाउन नपाएको, केही कुराहरू गर्न नपाएको, अनि फुत्त निस्केर उहाँबाट हिँड्नुभयो। त्यही भएर नि खासमा त्यति धेरै डिस्कस गर्न पाइनँ ती कुराहरूलाई। अनि हो रिसको झोकमा आवेगमा होला, भयो होला, केही कुराहरू गर्नुभयो होला। अब मेन्सुरेसनमा थिइनँ म, अलि पछि जस्तो नर्मल मोडमा थिएँ भनेदेखि सायद केही कुराहरू मेरो साइडबाट पनि हुन्थ्यो होला होइन, भन्थ्यो होला।
हर्ट हुन्थ्यो होला, गर्नुहुन्थ्यो होला, गर्थेँ होला। त्यो कुराहरू चाहिँ म चाहिँ उल्टै पिरियड भएर एकदम धेरै पेनमा भएको कारणले गर्दाखेरि नि त्यसमा ओभर रियाक्सन मेरो साइडबाट भएन। अनि जानुभयो, एक साइडमा सक पनि भइरहेको थियो नि, आफै यतिसम्म पनि भन्ने खालको पनि भइरहेको थियो। यो खालको त बिहेभियर त उसको त कहिले छँदा पनि थिएन, न फोनमा त्यस्तो खालको कुराहरू हुन्थ्यो, न भेट्दाखेरि कहिले पनि त्यो खालको कुराहरू फोर्स भयो, कहिले पनि सँगै एक्लै ढुक्कले हिँड्दाखेरि पनि मतलब त्यो कुराहरू मलाई यस्तो खालको है, म त गर्लफ्रेन्ड हो, मलाई यस्तो खालको चाहिन्छ, मलाई कहिले पनि भनेको मान्छे होइन। अनि त्यो टाइममा चाहिँ त्यो खालको कुराले फोर्स गरेर अनि त्यही कुराहरूलाई चाहिँ अलिकति ओभर रियाक्ट गरेर त्यो झगडा गर्दाखेरि चाहिँ मलाई अजिब चाहिँ लागेको थियो। अनि पछि निस्केर हिँड्नुभयो, निस्केर हिँडिसकेपछि नि फोनमा अलिकति डिस्कसन जस्तो जुन बाटोमै हुनुहुन्थ्यो, अनि म लाइभ बसेको थिएँ, अलिकति माइन्ड फ्रेस पनि हुन्छ, घर गएर जसरी पनि कल गरिहाल्छ भन्ने भएर म लाइभ बसेको थिएँ। अनि मलाई घरबाट निकालेर तँलाई लाइभ बस्नु परेको रहेछ, म त्यहीँ बस्छु भन्दाखेरि मलाई बस्न नदिएको जसरी एउटा कल आएको थियो। अनि त्यो कल आइसकेपछि चाहिँ मैले लाइभ इन गरेर कल गर्दाखेरि उहाँले रिसिभ गर्नुभएको थिएन। त्यहाँपछि घर जानुभयो, घरमा गएपछि नि फाटाफुटा त्यही कुराहरूमा हल्का डिस्कसन भइरहेको थियो। त्यही कुराहरू डिस्कसनको मेन कारण भनेको चाहिँ त्यही नै थियो, अरू डिस्कसन केही थिएन। अनि अघिल्लो दिन जुन हाम्रो उसले सुसाइड गर्नुभन्दा अघिल्लो दिनको डिस्कसन हो त्यो भनेको मलाई पिरियड नभएको भएदेखि कसम म पनि केही भन्थेँ होला, किनभने म पनि सहनै सधैँभरि सहेर मात्र बस्दिन्थेँ होला, केही कुरा मेरो साइडबाट पनि हुन्थ्यो होला। तर त्यो टाइममा चाहिँ म आफै पेनमा थिएँ, मम्मीलाई पनि थाहा, मम्मीले पनि थाहा पाइसक्नु भएको रहेछ, तर आएर सोधिराख्नु भएको थियो। मैले मम्मीलाई भन्न जरुरी ठानिनँ, किनभने अझैसम्म पनि उसको नजरमा मम्मीलाई म माथि नै राखौँ भन्ने खालको सोचेर मम्मीलाई खासमा त्यतिखेर पर्सनल कुराहरू केही सेयर गर्दैन थिएँ, यदि हटै भए पनि त्यो टाइममा पनि मैले भनिनँ। अनि त्यहाँपछि पछि चाहिँ एकदम धेरै रुन मन लागिसकेपछि मम्मीलाई केही कुराहरू चाहिँ सेयर भएको थियो। त्यो बेलामा मम्मीले चाहिँ खासमा त्यति धेरै रियाक्ट गर्नु भएन, यति धेरै विश्वास गर्ने खासमा मेरै कारणले झगडा पऱ्यो होला जस्तो गरेर मम्मीले पनि ओभर रियाक्ट गरिदिनु भयो त्यो कुराहरूलाई, मेरै उल्टै साइडमा मेरै साइडमा नराम्रो जस्तो हुन्छ नि गरिदिनु भयो, मतलबै नगरेर जस्तो ठुस्स गरेर बसिदिनु भयो, गएर मोबाइल चलाउन थाल्यो भने त्यति धेरै विश्वास गर्नुहुन्थ्यो मम्मीले पनि उसलाई, त्यति धेरै माया गर्नुहुन्थ्यो। अनि बेलुका पनि हल्का हल्का त्यही कुराहरूमा फोनमा डिस्कस भइरहेको थियो। अनि फोनहरू त्यही हो, मम्मीकोमा मेरोमा पालैसँग गर्ने डिस्कस गर्ने गरिराख्नु भएको थियो। अनि त्यो डिस्कसनलाई चाहिँ मैले अघिल्लो दिनै सर्ट आउट गरेको हो। हामी दुईजना बिच जुन डिस्कस भयो, जुन डिस्कसनहरू भइसकेपछि उसको साइडबाट पनि केही कुराहरू सरी भनेर आइसकेपछि मेरो साइडबाट पनि केही कुराहरू सरी भनेर गइसकेपछि चाहिँ 1:30 बजीसम्म राति बसेर बेलुकाको टाइममा बसेर हाम्रो त्यो कुराहरू चाहिँ त्यहीँ सर्ट आउट भइसकेको थियो। अनि त्यहाँपछि जबसम्म ऊ निदाएन तबसम्म मैले फोन काटेको पनि थिइनँ होइन। फोनमा बोल्दा बोल्दा ऊ निदाएको भएर मैले साइडमा फोन राखेर म सुतेको हो त्यो दिन। अनि मलाई पेट दुखेको भएर म बिचबिचमा तातो पानीको लागि उठेको उठेको थिएँ, हेरिरहेको थिएँ, फोन कट भएको थिएन, भित्तामा फोन थियो। त्यही हो, अलिकति कुराहरू मैले सर्टकटमा भने, त्यो कुराहरू बिचमा अलिकति छन्, ती कुराहरू पर्सनल छन्, केही कुराहरू उसलाई पनि उसको त्यो कुराहरूलाई ल्याएर पनि खासमा मलाई हर्ट गर्न मन लागेन, त्यही भएर सर्टकटमा भएको नै भनेको भएको कुरा यति नै हो। अनि भोलिपल्ट बिहान उठ्दाखेरि मेरो फोन अफ थियो, मेरो फोनमा चार्जमा हालेर मम्मीसँग किचनमा गएर चलिरहेको थिएँ। सायद उसले त्यो बेलामा मलाई फोन ट्राई गर्नुभएको थियो भोलिपल्ट बिहान, जुन उसले सुसाइड गर्ने बिहानको कुरा होइन। अनि त्यहाँपछि यदि ऊ फ्रेस मुडमा उठ्दैन थियो भने उठेर पसल पनि जाँदैन थियो। बिहान उठेर फ्रेस मुडमा ऊ पसल गएको छ त्यो दिन 10:30 9:30 बजीतिर चिया मगाएर चिया पनि खाएको अरे पुलिस स्टेसनबाट। जुन नम्बरहरू हेर्ने क्रममा कल डिटेल्सहरू हेर्दाखेरि लास्ट कल पसलको त्यो उसमा भएको कारणले गर्दा 9 बजीको कल त्यो दिन भएको कल डिटेल्सहरू हेर्दाखेरि एउटा नम्बरबाट कल गरेको नम्बर थियो रहेछ। त्यो नम्बरमा चाहिँ पुलिसहरूले पत्ता लगाउँदाखेरि चिया पसलको दिदीले मेरोबाट चिया लगाउनलाई कल गर्नुभएको थियो मलाई भनेर भन्नुभएको थियो अरे होइन। त्यो बेलामा त्यो भयो। अनि त्यहाँपछि म चाहिँ त्यो दिन बहिनीकोमा गएँ। अब केही कुराहरू छन्, बहिनीकोमा जानुपर्ने कारण पनि थियो, म बहिनीकोमा भक्तपुर जानुपर्ने थियो। त्यो बेलामा मैले बहिनीकोमा जाने भनेर उसलाई इन्फर्म पनि गरेको छु, म बहिनीकोमा जाने भनेर। अनि मेरो अन्तिम म्यासेज, मेरो अन्तिम कल भनेको उसलाई मैले 8:30 बजीतिर कल गरेको छु। हाम्रो नर्मल कुरा भएको छ, त्यस्तो केही कुराहरूमा ए तैँले यस्तो गरिस् अघिल्लो दिन उस्तो गरिस् हुन्छ नि, झगडा अघिल्लो दिनको जस्तो डिस्कस केही पनि थिएन, नर्मल कन्भर्सेसन भएको। त्यहाँपछि 11:30 बजे मैले टेक केयर भनेर कल गरेको छु होइन। मेरो लास्ट कलै त्यही थियो है। अब अघिल्लो दिनको डिस्कसन अघिल्लो दिनै खत्तम भइसकेको थियो, भोलिपल्टको डिस्कसन केही छँदै थिएन। म आनन्दले भक्तपुर गएको, भक्तपुर जाँदाखेरि टेक केयर भनेर कल गरेर गएको, रेस्पोन्स केही गर्नुभएको थिएन। छन चाहिँ अघि पछिको जस्तै नर्मल कन्भर्सेसन चाहिँ थिएन, भए पनि अघिल्लो दिनको कुरा अघिल्लो दिनै सर्ट आउट भएपछि भोलिपल्टको कुराहरू त्यहीँ सकिसकेको थियो। भोलिपल्ट त्यो कुराहरू कन्टिन्यू हुँदै भएन, त्यो कुरा त्यहीँ सकेको थियो। अर्कै कुराहरू अर्कै कुराहरू भइरहेको थियो, हाम्रो आफ्नै पर्सनल कुराहरू हुन्छ नि, हाई हेलो यताउता भइरहेको थियो। त्यो दिन त्यस्तो कुराहरू भएन। 11:30 बजे टेक केयर भनेर कल गरेर गएको मान्छे 12 1 2 3 होइन, म गएर भक्तपुर नुहाएँ ओरे यताउता गरेँ, सबै कुराहरू हुन्छ नि नुहाएँ बसेँ। त्यहाँपछि लास्टमा फोन कनेक्ट गरेँ, नेट हुन्छ नि नेट कनेक्ट गरेर मैले फोन खोल्दाखेरि मैले सिधै पोस्ट देखेको, म पनि सक भएको। त्यही भएर अहिले आएर मलाई सोधिरहनु भएको छ ब्रेकअप भयो होला, यो गऱ्यो होला, त्यो गऱ्यो होला, यस्तो गऱ्यो होला, यस्तो गऱ्यो होला। मेरो लास्ट कल मेरो छ, मैले गरेको, त्यो पनि मैले टेक केयर भनेर गरेको। मैले के भने टेक केयर, म भक्तपुर यसरी बहिनीकोमा जाँदैछु होइन, म भरे बेलुका आउँछु, आइसकेपछि तिमीसँग म बेलुका बसेर डिस्कस गर्छु, टेन्सन नगरिकन काम गर ल साना भनेर गएको। नर्मल मोडमा मलाई केही भएकै छैन क्या, म त्यसो भनेर गएको। पुलिस स्टेसनमा पुलिसहरूले समेत यो डिटेल्सहरू निकाल्नु भएको थियो क्या होइन, यो कुराहरू चाहिँ। अनि सबै कुराहरू त्यति भएर गएको। अब यहाँनिर सोसियल मिडियामा हल्ला फैलाउनु भएको थियो, 12 एउटा आन्टीले भिडियो बनाउनु भएको थियो, 2 बजे फोन गरेर ए दारीवाला आइज भनेर एउटा केटीले फोन गरी त्यहाँपछि निस्किनु भएको थियो। अरे यार आन्टी, चाहिने भन्दा नचाहिने हल्ला फैलाएर तपाईँले पाउनु के हुन्छ होइन? मलाई चाहिँ अजिब लागेको चाहिँ पाउनु के हुन्छ तपाईँले है। अनि कस्तो खालको भने मेरो कल लास्ट कलै 11:30 बजेको छ क्या। पुलिस स्टेसनको पुलिससँग फेस गरेर आएको मान्छे हो म। पुलिस स्टेसनको त्यो पुलिसहरूले पनि यतिकै छोड्नुहुन्न नि त, प्रुफ त लिनुहुन्छ राख्नुहुन्छ होइन। कल डिटेल्स उहाँले हेर्नुभएको थियो, मेरो 11:30 बजेको कल थियो। अनि लास्ट कलै मेरो त्यही थियो। मैले त्यहाँभन्दा पछाडि सिधै पोस्ट देखेको हो। अब त्यो 4 घन्टाको 3 घन्टाको टाइममा के भयो, के सोच्नुभयो, के माइन्डमा आयो, मलाई उहाँबाट एउटा कल आएको पनि थिएन। मैले एउटा कलहरू केही गर्दा पनि गरिनँ, यताबाट म आफै जानलाई बाटोमा बिजी भएँ। त्यहाँपछि गएर म यस्तो गर्मीले गएको थिएँ, नुहाउन सुहाउन थालेँ। त्यहाँपछि पछि म कल मेसेज यताउता हेर्नलाई भनेर अनलाइन जान्छु भनेर हेर्दाखेरि मैले सिधै मेन्सनवाला पोस्ट देखेको। अब भगवान् जानुन् 3 घन्टाको बिचमा उसको माइन्डमा के कुरा आयो, के कारण बिचमा के कारण थियो, के कारणले गएर गर्नुभयो, पसल भएको मान्छे एकजना साथी हुनुहुन्छ, साथीको नाम लिएर नभनौँ होइन, उहाँको साथीले सम्म बिहान अफिस जाँदाखेरि पसलमा देख्नुभएको अरे। अनि त्यहाँबाट पसलमा थियो अरे, बेलुका मलाई भेट्नु है दाइ काम छ भनेर भनेको थियो। म त्यो दिन भेट्नेवाला थिएँ बेलुका, मैले दिउँसो त्यस्तो न्युज सुनेँ भनेर ऊ पनि सक भइरहनु भएको थियो कि, मेसेज गरिराख्नु भएको थियो मलाई। म सक्छु 3 घन्टाको टाइममा आखिर भयो चाहिँ के, मेरो कारणले हो भनेर सबैजनाले ब्लेम मलाई लगाइराख्नु भएको छ। म टेक केयरवाला कमेन्ट के भन्छ फोन गरेर गएको मान्छे मेरो कारणले कसरी हुन्छ के, झगडा परेर ए पुरा भएको भए पनि अर्को मान्छे देखेको भए पनि हो उसले अर्को मान्छे पत्ता लगायो गऱ्यो भन्नु, मेरो आइडी उसँग छ। म यति भन्छु कि मेरो अर्को मान्छे देखेको भए ऊ होइन मलाई मारिदिन्थ्यो होला, त्यस्तो खालको ओभर प्रोटेक्टिभ पर्सन थियो, ओभर थिङ्कर थियो। अब यथार्थ कुरा केही जान्दिनँ, यो कुरामा गरौँ एक्सको कुरा है। म उहाँसँग उसको बारेमा मलाई थाहा पनि थिएन, जुन केटीको बारेमा मलाई थाहा थियो म उहाँसँग मात्रै टेक्स्ट गरिरहेको थिएँ यो केसपछि, किनकि डिप्रेसनको कुराको बारेमा मलाई केही थाहा रहेछ कि, किनकि फ्यामिलीबाट मलाई थाहा छैन भन्ने खालको कुराहरू मैले पुलिस स्टेसनमा सुनेको थिएँ। सुनिसकेपछि फ्यामिलीलाई थाहा छैन, उसको सँगै पसलमा काम गर्ने दाइलाई थाहा छैन, उसको फ्यामिलीहरूलाई थाहा, साथीहरूलाई थाहा छैन, साथीहरूलाई मैले कतिजनालाई सोधेको थाहा पनि छैन। एउटै थालमा भात खाएर हिँड्ने सबिन दादा भन्ने हुनुहुन्छ, उहाँ दादालाई समेत उहाँको डिप्रेसनको कुराहरू थाहा रहेन रहेछ भनिसकेपछि मलाई मात्रै किन झुट बोल्यो भन्ने खालको भइरहेको थियो मलाई। त्यहाँपछि मलाई चाहिएको थियो त्यस्तो मान्छे जसलाई उसको बारेमा थाहा होस्। मैले सुस्केराको बारेमा जान्न जरुरी पनि सोचेको थिइनँ, पोस्ट हो सबैजनाले एक्स एक्स भनेर हालिरहेको छन्, उसले पनि हाल्यो होला भन्ने खालको भयो उसको पोस्ट देखिसकेपछि। तर जो एक्स हो भनेर उहाँले मलाई चिनाउनु भएको थियो, ऊ एक्ससँग कुरा गर्दाखेरि उसले नै मलाई सायद ऊ चाहिँ उसको एक्स हुनसक्छ, तपाईँभन्दा अगाडि चाहिँ ऊ हुनुहुँदो रहेछ, उसले पनि पोस्ट गर्नुभएको थियो, उसको मेरो कुरा भएको थियो, उसले मेरो बोयफ्रेन्ड हो, यति वर्षको रिलेसनसिप हो भनेर भन्नुभएको थियो भनेर कुरा गरिसकेपछि अरे मेरो नाम लिएर मरिरहेको छ, ऊ एक्स भनेर नाम लिइरहेको छ भनेपछि त उसले स्याबासी पाइरहेको छु, मैले गाली खाइरहेको छु भन्ने खालको भएर मलाई रिस उठेर म उसलाई टेक्स्ट गर्न गएको थिएँ। टेक्स्ट गर्न जाँदाखेरि म्यासेजमा मात्रै थिचेको थिएँ, उसले अलरेडी मलाई मेसेज गर्नुभएको रहेछ। इङ्ग्लिसमा यति एक बित्ता हाँक्नु भएको थियो, अलिकति हुन्छ नि अन्जान व्यक्ति ह्यान त्यान यस्तो उस्तो, मैले 2 वर्षसम्म नपाएको माया तिमीले 6 महिनामा पाएको थियो तर कदर गर्न सकेन ह्यान त्यान भनेर उहाँले एक बित्ताको भाषण छाट्नु भएको थियो होइन। त्यो कुरामा मैले के भने मेरो बोयफ्रेन्ड थियो, गयो मेरो गयो होइन, तिम्रो एक्स त सकेको कुरा थियो नि त, त्यो कुराहरूलाई ल्याएर एक्स हो भनेर जोडेर उसको बदनाम नगर, किनभनेदेखि मरेर गए पनि मेरो मान्छे हो, मलाई त रिस उठ्यो उसँग नाम जोड्दाखेरि भनेर मैले उहाँलाई टेक्स्ट गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने मलाई तपाईँ रिसेन्ट गर्लफ्रेन्ड हो, म एक्स हो, मलाई उसको बारेमा केही पनि थाहा छैन होइन, मलाई केही पनि कुराहरू थाहा छैन, अनि थाहा नभएको कुराहरू अब उसले चाहिँ मलाई यस्तो भनेको थियो, तपाईँसँग रिलेसनसिपमा हुँदाखेरि मसँग हुनुहुन्थ्यो 2 वर्ष अगाडि, अनि त्यहाँपछि तिमीलाई मेरो बारेमा थाहा थियो भनेर सोधेको थिएँ, उसलाई थाहा रहेछ मेरो बारेमा सबै कुरा थाहा रहेछ, किनभनेदेखि मसँग रिलेसनसिपमा थाहा छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा रहेछ। अनि मसँग मेरो फोटो भिडियोहरू उसले रिनेसले अपलोड गर्न थालेपछि उसले टेक्स्ट गरेको रहेछ, टेक्स्ट गर्दो रहेछ, गरेको रहेछ होइन, गर्दो रहेछ। मैले अस्ति भर्खर देखेँ क्या टेक्स्टहरू, उसको फेसबुकमा टेक्स्टहरू मैले देखेँ होइन। अनि त्यहाँपछि गर्दो रहेछ, मसँग रिलेसनसिपमा हुँदा पनि उसँग बोलेको रहेछ। अनि कसरी के भनेर बोलेको रहेछ भनेदेखि रिक्वेस्ट गरिरहनु भएको थियो उहाँले, बोल्नको लागि अनुरोध गरिरहनु भएको थियो, रिजन सोधिराख्नु भएको थियो, why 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 भनेर उहाँले भन्नुभएको थियो मेरो नाम लिएर केही कुराहरू। अनि यो कुराहरू सायद तपाईँले मलाई आएर सर्लक्क भनिदिनु भएको रहेछ भने त उसले त न एक्स छोड्न सकेको रहेछ, न मलाई अप्नाउन सकेको रहेछ, म त टोटली युज भइरहेको रहेछु क्या उसको रिलेसनसिपमा, त केही नै होइन क्या, टोटली युज भइरहेको रहेछ, अरू केही नै होइन, मलाई टोटली युज गरिरहेको रहेछ। I don't know के को लागि युज गर्यो, के को लागि, के चाहिनको लागि युज गरेको थियो, के पाउनको लागि युज गरेको थियो मलाई थाहा भएन। तर एनी टाइम एक्सको बारेमा पुरा त्यो पहिला मसँग बोल्दाखेरि पनि ए उसको रे क्यान्सरवाली भनेर पोस्ट गरेको गरेको अनि टोटली त्यतातिर थियो होइन। मसँग रिलेसनसिपमा हुँदा पनि त्यो एक्सलाई बिर्सिन सकेको छैन भनेर मलाई कतिपटक त्यो नराम्रो खालको फिलहरू हुन्थ्यो, त्यो बेलामा पनि गर्थ्यो होला। अब त्यो कुराहरूमा पनि म गएर कमेन्टमा हाँसिरहेको थिएँ, त्यही भएर पनि गर्थ्यो होला भन्ने खालको भयो, त्यो कुराहरू भयो। तर अर्की पनि हुनुहुँदो रहेछ उहाँको एक्स, उहाँसँग त झन् 2 वर्षको रिलेसनसिप अरे। अनि उहाँसँग हुँदाखेरि चाहिँ उहाँले डिप्रेसनको औषधि खाएको, मैले नै खानु भनेर भनेको थिएँ भन्ने खालको टेक्स्टहरू थियो, त्यो टेक्स्टहरू म यहाँ हालिदिन्छु होइन। अनि त्यहाँपछि अहिले चाहिँ मलाई अलिकति अजिब लागेको चाहिँ के भनेदेखि जब मसँग ब्रेकअप भयो उसको एउटा पनि ब्रेकअप हुँदाखेरिको मेसेजहरू थिएन। रिश्ता म मेरो फोटो पब्लिक गरिसकेपछि हुनुपर्ने हो नि त, मरिसकेपछि चाहिँ उसलाई प्रब्लम हुन्छ त, अगाडि हुनुपर्ने हो नि त, 6-7 महिना पछाडि प्रब्लम हुन्छ, 7-8 महिना पछाडि मान्छेलाई प्रब्लम हुन्छ त, एक्सको याद आउँछ त, एक्सको याद आउने मान्छे त मलाई मेरो फोटो पब्लिक गर्ने बित्तिकै उसलाई नरमाइलो फिल गरेर उसले त्यो खालको पोस्टहरू गर्नु पर्थ्यो नि त, मलाई आएर भन्नु पर्थ्यो। मलाई भनिदिएको भएदेखि आज मेरो जिन्दगी बर्बाद हुन्थेन होइन, मैले सिधै उसलाई रिजेक्ट गर्थेँ होला, म आफै टाढा हुन्थेँ होला, मैले उसको फ्यामिलीलाई भनिदिन्थेँ होला, नभएदेखि उसलाई नै उता धकेलेर पठाइदिन्थेँ होला। त्यति धेरै माया गर्ने छ उसले त मलाई के पर्सनल प्रब्लम छ अनि त्यहाँपछि आएको भनेर भनेको रहेछ र त उसले गरेको रहेछ। अनि र रह्यो अर्को कुरा, सुस्केराले मलाई चिन्छु भनेर मलाई थाहा थियो भनेर मेरो बारेमा मलाई भनेको थियो, तर निरु गएर बोलेको रहेछ, निरुले गएर बोल्दाखेरि थाहा थिएन अरे उसलाई, यो केस भइसकेपछि थाहा थियो भनेर मेसेज गरेको रहेछ। मलाई निरुले पठाएको मेसेज पनि म देखाइदिन्छु होइन, निरुलाई उसले गरेको मेसेज पनि म देखाइदिन्छु। अनि थाहा थिएन अरे उसलाई यो कुराहरू। म चाहिँ बिचरा ऊ पनि म जस्तै खालको पीडित रहेछ, मलाई जस्तो खालको फिल भयो उसलाई पनि त्यस्तै गरेर रहेछ, सायद मेरो लागि चाहिँ उसलाई चिट गरेर आएको रहेछ भन्ने खालको फिल भएर म यति धेरै रिग्रेट फिल गरेर आएको थिएँ कि अस्ति नै होइन रहेछ, उसलाई सबै कुरा थाहा रहेछ, थाहा छैन भनेर ल मसँग मैले चाहिँ त्यो फिल गरेँ कि मलाई थाहा छ भन्यो, उसलाई थाहा छैन भन्यो। अनि कतिवटा कुरा अनि के भन्छ भने मैले पहिला रिनेसको आइडी हेर्दाखेरि ऊ फेसबुकमा ब्लक हुनुहुन्थ्यो, ब्लक लिस्टमा हुनुहुन्थ्यो है, मैले देखेको हो, एउटा केटी हुनुहुन्थ्यो, एउटा केटी होइन धेरैजना केटीहरू थिए, सायद अब त्यसमा मध्ये उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यहाँपछि जब सुसाइड गर्नुभन्दा अगाडि उहाँले अनब्लक गर्नुभएको छ क्या, कति धेरै टाइम मिलेको, के के सोचेर चाहिँ सुसाइड गरेको। अनि त्यहाँबाट म यसले टेक केयरलाई कमेन्ट फोन गरेर गएँ, त्यहाँपछिको बिचको टाइममा 3-4 घन्टाको टाइममा के के कुरा सोचेर गरेर अनि त्यहाँपछि ए यस्तो उस्तो हुन्छ नि के भनेर टेक्स्ट गरेको टेक्स्ट छ कि छैन I don't know होइन, तर अनब्लक गर्नुभएको रहेछ। अनि अब ए भएको कुरा यति हो। अब यसमा गल्ती कसको छ, मेरो छ या म पुरा पागल जस्तो भएर अन्धो जस्तो भएर हिँड्नु मेरो गल्ती छ या कसको गल्ती छ, अब तपाईँहरू आफै निहाल्नुहोस् मेरो के गल्ती रहेछ यसमा, मेरो मैले के गर्दा के कारणले गर्दाखेरि मेरो कारणले भन्नुभयो, मेरो के कारण रहेछ उहाँले सुसाइड गर्नुको पछाडि, तपाईँ आफै बुझ्नुहोस् होइन। म एउटा अब आयो पैसाको कुरा तपाईँहरूले जुन निकाल्नु भएको थियो पैसाको कुरा, म पैसाको कुरामा पनि क्लियरिफाई गर्न चाहेँ। म आफै जब गर्ने मान्छे थिएँ है, होला एक जमानामा एकदम धेरै दुःख पाएको मान्छे हुँ म, एक जमानामा दुःख पाएको मान्छे थिएँ, तर म आफै जब गर्ने मान्छे हो। मेरो भाइहरू दुवैजना जब गर्ने मान्छे हुन्, तीमाथि मेरो भाइ अहिले त बाहिर छ होइन, अहिले उसले सबै घरको अभिभारै ऊ आफूले थेगिरहेको छ, म घरमा बसिरहेको छु, मेरो जब छैन अहिले, मेरो मम्मी काममा जानुहुन्छ, मेरो भाइ अर्को काममा छ होइन। मलाई अहिले आएर हामी तिनजनालाई त्यति बेला कुनै पनि पैसाको जरुरी छँदा पनि थिएन, एउटा केटालाई फसाएर पैसा लिनुपर्ने छँदा पनि थिएन, जरुरी नै थिएन होइन। कुनै कुनै कुरा आपत पऱ्यो भनेदेखि बरु म मेरो साथीहरूसँग सङ्गत गरेको मेरो साथीहरूलाई थाहा होला, मैले साथीसँग समेत कहिले पनि पैसा लिएन भनेर कहिले पनि पैसा मागिनँ, म त्यस्तो मान्छे थिएँ, मागिनँ। होला मनले खाएको मान्छे कोही छन् भने मलाई सापट्टि लिएन, यति लिएन उति लिएन भनेर म माग्थेँ होला, तर मैले बोयफ्रेन्ड रिलेसनसिपमा पैसाको कारोबार हुन थालेपछि त्यो रिलेसन यत्तिकै बिग्रिन्छ होइन। अनि पैसाको कुरा गर्नुहुन्छ भने डिटेल्स राखेर म केही पनि गर्न चाहदिनँ, म खुद पैसा दिने मान्छे थिएँ उहाँलाई। यो त पुलिस स्टेसनमा पुलिसहरूलाई पनि थाहा छ मेरो डिटेल्स, मेरो मोबाइल ब्याङ्किङ, मैले मोबाइलको डिटेल्सहरू सबै दिएको छु, ब्याङ्कको डिटेल्सहरू त्यो निकाल्नु पनि भयो होला, प्रुफको आधारमा राख्नु पनि भयो होला होइन। मेरो साइडबाट कति पैसा दिएँ म त्यो भन्दिनँ, तर म एउटा यस्तो फाइनेन्सियल, मैले उसलाई मेन्टली, फिजिकल्ली अनि तर फाइनेन्सियली सबै कुराहरूमा फुल्ली सपोर्ट गरेको मान्छे थियो म। अनि त्यहाँपछि कस्तो भने पैसाको कुराहरू, पैसाहरूलाई एउटा पसलमा गर्ने मान्छे एक जमानामा अहिले आएर साथीहरू चुम्किरहेको छन्, यो गरिरहेको छन्, त्यो गरिरहेको छन्, मेरो साथीहरू भनेको छन्। मैले एउटा वाट्सएपमा मेसेज देखेको थिएँ, एकजना दाइलाई उहाँले टेक्स्ट गरेर बिन्ती गर्नुभएको थियो 5 चोटिसम्म आफ्नो क्युआर पठाएर, दाइ मेरो भोलि सामान आउँदैछ, मलाई मेरो पैसा पठाइदिनु न, मेरो पैसा मलाई रिटर्न दिनु न, मेरो सामान लग्नु भएको नि तपाईँले मेरो पैसा दिनु न भनेर त्यो दाइसँग गिडगिडाउँदा समेत त्यो दाइले पैसा दिनुभएको थिएन होइन। मलाई त मान्छेको नाम समेत मजाले याद छ, राम्रोसँग याद छ, फ्यामिली एकदम धेरै सोझो, के भन्न नसक्ने कसैलाई पनि होइन। मेरो मम्मीहरू जस्तै सोझो फ्यामिली होइन, मैले देख्न बहिनी एकदमै धेरै सोझी हुनुहुन्छ, दाइको पनि अलिकति त्यस्तै त्यस्तै खालको उहरू छ अरे, अलिकति हेल्थ कन्डिसनहरू। अनि त्यहाँपछि मम्मी गाउँमा, गाउँ जस्तै त हो होइन, गाउँमा बस्ने, बाबा पनि गाउँमै बस्ने, एकदमै सोझो फ्यामिली, जसले जे भने पनि पत्याइदिने खालको फ्यामिली होइन। मेरो मम्मीलाई अब कसैले आएर कुरा सुनायो भने होला त नि बिचरा भनेर दया गर्नुहुन्छ नि, सोझी त्यस्तै खालको सोझो फ्यामिली। अनि अहिले कतितिरको मान्छेहरूले उसको पैसाहरू चलाइदिएको छन्, कतितिरको पैसाहरू के के भएको छ फ्यामिलीलाई केही पनि थाहा छैन होला सायद त्यो कुराहरू। तर मैले चाहिँ कति कुराहरू देखेको थिएँ, मेसेन्जरमा मेसेज गरेर रिक्वेस्ट गरिरहेको थियो, तिमीले मेरो मोबाइलको यतिवटा कभर लगेको छौ, यतिवटा मेरो मैले डिस्प्ले फेरिदिएको छु, यतिवटा चार्जर पठाइदिएको थिएँ, त्यसको पैसा तिमीले हालिदिएको छैनौ, बाहिर जाँदाखेरि तिमीलाई मैले यति हजार हालिदिएको थिएँ, त्यो पैसा हालिदिएको छैनौ भनेर कति मान्छेहरूसँग क्युआर पठाएर गिडगिडाएर, सिद्धार्थ ब्याङ्क थियो उसको होइन, ब्याङ्कको क्युआर पठाएर गिडगिडाउँदा समेत कोही मान्छेहरूले उसलाई पैसा पठाएको थिएन। अहिले ती मान्छेहरू आएर मेरो साथी, मेरो साथी, मेरो भाइ, मेरो दाइ भनेर भनिराख्नु भएको छ नि, हो उहाँहरूले चाहिँ पढ्दाखेरि कहिले पनि गरेको हेल्प गरेको मैले थाहा पाइनँ। हो त्यो टाइममा जुन खालको हुन्छ नि मोबाइलको सेटहरू आइरहेको हुन्थ्यो, सेटहरू आउँदाखेरि पैसा पुरा गर्न नसक्दाखेरि मैले मेरो सेभिङ्सबाट उसलाई पैसा पठाउँथेँ, मसँग प्रुफ पनि छ। उताबाट मलाई एक रुपियाँ पनि पैसा मैले चलाइदिएको छैन अहिलेसम्म, मैले एक रुपियाँ पैसा हो म उसँग हिँड्दाखेरि खाजा खाँदाखेरि उसको पैसाहरू पर्थ्यो होला, बोयफ्रेन्ड हो बोयफ्रेन्डसँग खाजा खान्थेँ कहिले काहीँ खाँदाखेरि उसँग उसले त्यो हिसाबले तिरेको भए म पैसाको कारोबारमा कस्तो छु भन्ने खालको कुरा मसँग सँगत गर्ने एक दुईजना साथीहरूलाई मजाले थाहा छ। मलाई अर्काको पैसा चलाउन त्यति धेरै उ लाग्दैन, यति मन खाएको मान्छे छ, मेरो आफ्नो मान्छे हो भनेदेखि मलाई मतलब लाग्दैन। तर त्यही ठाउँमा अरू मान्छेहरू बोयफ्रेन्डको त्यो मामलामा त झन् उ गर्ने कुरै हुँदैन होइन, मैले माग्दै मागिनँ, उसको आपतमा मैले चलाइदिन्थेँ, मसँग थियो मैले दिन्थेँ होइन, त्यो कुराहरू मैले लिएँ भनेर रिटर्न पनि माग्दिनँ थिएँ। मैले धेरै पटक धेरै क्यासहरू पैसाहरू धेरै पठाएको छु उसलाई, त्यो प्रुफहरू मसँग छ पनि। अब म तपाईँहरूलाई देखाउँदिनँ त्यो प्रुफहरू, जुन प्रुफहरू मैले देखाउनु पर्ने ठाउँमा देखाइसकेको छु। अब स्क्यान अहिले ल्याएर मैले यो स्क्रिनसटहरू चाहिँ राख्दिनँ, किनभने सबै कुराहरू पब्लिक गर्न जरुरी छैन। अब पैसाको कारोबारको कुराहरू आएको भएर यो कुराहरू चाहिँ मैले निकालेको यही भएर हो। मैले उसको चलाइदिएको भनेको मैले मेरो मोबाइलमा हालेको थिएँ एउटा टेम्पर ग्लास, त्यही पनि उसले ल्याएर पार्कमा चेन्ज गरिदिएको, त्यसको मैले पैसा दिएको थिइनँ, उसको मैले चलाएको भने त्यही होला। अनि मलाई एउटा गिफ्ट भनेर उसले वाच दिएको थियो, वाच थियो मसँग, अहिले पनि छ, त्यो म लगाउँछु पनि, मसँग छ। अब एउटा हुडी र एउटा जुत्ता छ, त्यो जुत्ता पनि उसको मैले धुन भनेर लिएर आइदिएको। म उसको जुत्ता समेत धोइदिएर, मोजा समेत धोइदिएर, अनि उसको लुगा समेत धोइदिएर झोलामा प्याक गरेर राखेर अनि उसले लिएर जान्थ्यो। अनि त्यो लुगाहरू चाहिँ एउटा हुडी र जुत्ता चाहिँ नसुकेको भएर चिसो भएर त्यहीँ बसेको, यहीँ बसेको मसँग हो, मैले उसले लान नपाएको, अनि त्यहाँबाट नसुकेको भएर लान नपाएको त्यो कुराहरू हो, त्यसरी राखेको मान्छे थियो। अब तपाईँहरू भन्नुहुन्छ यो गऱ्यो होला, त्यो गऱ्यो होला, यस्तो गऱ्यो होला, उस्तो गऱ्यो होला, दिनभरि पसल बस्थ्यो, जुत्ता धुन पाउँदैन थियो, लुगा धुन पाउँदैन थियो, लिएर आइदियो भने थपक्क ब्यागमा हालेर बेरेर लिएर आइदिएर हुन्थ्यो, मैले धोएर ब्यागमा प्याक गरेर राखिदिरहेको हुन्थ्यो पट्याएर लुगा। अहिलेसम्म आफ्नो लुगा बरु राम्रोसँग धुँदिनँ होला, मेरो लुगा मम्मीले धोइदिनुहुन्थ्यो, त्यस्तो गरेर राखेको मान्छे थियो। तपाईँहरू भन्नुहुन्छ पैसाको लागि गऱ्यो होला, यो लागि गऱ्यो होला, त्यो लागि गऱ्यो होला, यस्तो लागि गऱ्यो होला, त्यो हुँदै होइन, कदापि पनि थिएन। मेरो माया भनेको निस्वार्थ थियो, किनकि मलाई बिहे नै गर्नु थियो उसँग, अरू कुराहरू केही पनि थिएन। अनि तिमी यस्तो मान्छे थियौ तर यस्तोसम्म गरेको मान्छे तिमीले उसको सिन्दुर किन लाउन सकेन भनेर एउटा दुइटा कमेन्ट आएको थियो। त्यो कमेन्ट गर्ने दिदीलाई बहिनीलाई पनि म के भन्छु भनेदेखि म रेडी भएको हो सिन्दुर लगाउन पनि, सायद उहाँले नचाहनु भएको हो यति बेला, नत्र सोसियल मिडियामा म सिन्दुरै लगाएर भिडियो बनाइरहेको हुन्थेँ होला, यदि समयले साथ दिएको भए, उहाँले साथ दिनुभएको भए हो, यही भएको। अब यति नै हुन् कुराहरू भएको भनेको। अब उहाँले बोलेको एउटा दुइटा कुराहरू जुन अहिले मैले यो केस भइसकेपछि थाहा पाएको कुराहरू एक्सको बारेमा, यो कुराहरू गरौँ एक्सको बारेमा है। उहाँले जुन केटीलाई एक्स हो भनेर चिनाउनु भयो त्यो केटी अर्कै हुनुहुन्थ्यो। अनि उहाँसँग मसँग रिलेसनसिपमा हुँदा हुँदाखेरि पनि बोल्नु हुँदो रहेछ, बोल्नु भएको रहेछ केही टाइममा। अनि उहाँ हुनुहुन्थ्यो, नाम पनि के भन्नु, सुस्केरा छ टिकटकमा नाम, इन्स्टाग्राममा उहाँको रियल नाम अर्कै छ, मैले नाम लिइनँ होइन, किनभने उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो मेरो फ्यामिलीलाई मेरो बारेमा थाहा छैन नभनिदिनुहोस् भनेर, किनकि एउटा उहाँले मेरो फिलिङ्स बुझ्नुहुन्छ कि बुझ्नुहुन्न I don't know, तर म एउटा केटी भएको हिसाबले चाहिँ उहाँको फिलिङ्स चाहिँ म राम्रोसँग बुझिदिन्छु यसमा चाहिँ। मैले तर सुस्केरावाला आइडीको मेसेजहरू चाहिँ राखिदिएँ, I'm so sorry, किनभनेदेखि तपाईँले नै यो कुराहरू कन्टिन्यू गर्नुभएको, अहिले पोस्ट गरेर साना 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 भन्नुहुन्छ, हाल्नुहुन्छ पोस्टहरू, तपाईँ पनि मिस गर्नुहुन्छ, I miss him so much भनेर हाल्नुहुन्छ होइन, मलाई अर्को जन्ममा मेरो बनाउनु भनेर हाल्नुहुन्छ। अनि मलाई उहाँको बारेमा थाहा पनि थिएन है, मलाई थाहा पत्तो केही थिएन। उनीहरू दुवैजनाले, रिनेशले पनि उसले पनि मलाई झुट बोलिराख्नु भएको थियो। उसलाई पनि मेरो बारेमा सबै कुरा थाहा रहेछ। मसँग रिलेसनसिपमा आउँदाखेरि पनि ऊ मसँग रिलेसनसिपमा आएको हो भनेर पनि उसलाई थाहा रहेछ, केही पर्सनल प्रब्लमहरू छन् भनेर उसले उसँग टाढा भएको रहेछ। तर मेरो बारेमा थाहा पाइसकेपछि त कमसेकम मेरो बोयफ्रेन्ड हो भनेर उसले मलाई भनिदिएको भएदेखि आज यो सब कुराहरू हुँदा पनि हुन्थेन। आज सायद उसँग हुनुहुन्थ्यो कि जिउँदै हुनुहुन्थ्यो कि होइन, मेरो लक त्यस्तो भएको पनि त हुनसक्छ, मसँग आएर त्यो भएको पनि त हुनसक्छ नि। आज उसको बारेमा सबै कुरा थाहा हुँदाखेरि म सुप्रियासँग रिलेसनसिपमा अगाडि बढिसकेँ, म ऊ बिना बाँच्न नसक्ने भएँ, प्लिज हाम्रो बारेमा उसलाई नभनिदिए भनेको कारणले गर्दाखेरि म पछाडि हटेँ। पछाडि हट्नुको कारण के हो भनेको तपाईँको ब्युटी अरे, मेरो ब्युटी, म राम्री भएर अन्त ऊ नराम्री भएर चाहिँ उसले मलाई छोडेको होला भन्ने खालको फिल गरेर चाहिँ ऊ टाढा भएको अरे मसँग, उसको यो भनाइ थियो। अनि एउटा के भन्न चाहेँ भनेदेखि यो डिप्रेसन एन्जाइटीको कुरा, फ्यामिलीको कुराहरू सबै कुराहरू उहाँसँग भएको थियो। उहाँसँग हुँदाखेरि चाहिँ डिप्रेसनको औषधि खाएको भन्ने उहाँको भनाइ थियो, तर मलाई रिनेशले अर्कै कुरा भन्नुभएको थियो। अब भगवान् जानुन् कुरा के थियो, यथार्थ कुरा के हो कसो हो, म केही जान्दिनँ।
मलाई यो सब कुराहरू भनिराख्दाखेरि एकदमै धेरै नरमाइलो लाग्यो। धेरै कुराहरू थिए, जे धेरै कुराहरू भयो, जुन कुराहरू उहाँको यो जुन मैले अहिले लास्टमा पोस्ट गरेको मेसेजहरू छन् उहाँ एक्सको बारेमा मलाई थाहा पनि थिएन, मलाई थाहा पत्तो केही पाइनँ। अनि उहाँले चाहिँ मलाई झुट बोल्नुभयो, किनकि उहाँ केटीले पनि झुट बोल्नुभयो, उहाँले पनि झुट बोल्नुभयो, दुवैजनाले झुट बोल्नुभयो मलाई होइन। जे भए पनि जानु भइसकेको मान्छेसँग गुनासो राख्न जरुरी ठानिनँ, मैले राखिनँ, ती कुराहरू ठिक छन् भए। तर म उहाँको नाम लिइनँ, उहाँको नाम अरू नै हो, मसँग इन्स्टाग्राममा बोल्नुहुन्छ, इन्स्टाग्राममा अझै पनि। अनि उहाँलाई चाहिँ यहीँ मार्फत के भन्न चाहेँ भने मैले उहाँसँग निरुको बोलेको मेसेज पनि छ, म मेसेज त्यो पनि हालिदिन्छु। निरुसँग एउटा मेसेज गर्नुभएको छ, मसँग एउटा मेसेज गर्नुभएको छ। सिस्टर म के भन्न चाहेँ भनेदेखि छोरी मान्छे हो, यथार्थमा जिउनुहोस्, सधैँभरि तपाईँको पनि टाइम राम्रो चल्छ भन्ने छैन। आज म नभएर तपाईँ हुनुभएको भए तपाईँको हालत के हुन्थ्यो होला, त्यो सोचेर अगाडि बढ्नुभएको भएदेखि राम्रो हुन्थ्यो। मैले त अहिलेसम्म एज अ सिस्टर सिस्टर भनेर राम्रोसँग तिमी तिमी भनेर रेस्पेक्टफुल्ली बोलेँ, कति कुराहरू सेयर पनि गरेँ हो, उसले पनि मलाई कति कुराहरू सेयर गर्यो। नरमाइलो लाग्यो होला उसको एक्स हो के हो कसो हो, यी कुराहरू सबै थाहा भइसकेपछि आएर मलाई एक वचन यस्तो छ भनेर भनिदिएको भए आज मेरो जिन्दगी यस्तो हुने थिएन। धेरै कुराहरू छन्, धेरै कुराहरू रहेछन्, उसले मलाई झुट बोलेका कुराहरू, उसँग भएका कुराहरू, जुन फ्यामिलीसँग पनि नपुगेका कुराहरू, धेरै कुराहरू रहेछन्। ती कुराहरू एउटा के कुरा भनेदेखि उहाँको फ्यामिलीले नराम्रो भनिदिनु भएको छैन, अनि नराम्रो भन्नुभएको छैन, किनकि यो केससँग जति म हुन्छ नि मलाई जति मलाई अचम्म लागिरहेको छ त्यति नै उहाँको फ्यामिलीहरू पनि अचम्ममा हुनुहुन्छ। आखिर किन भन्ने खालको रिजन उहाँहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा नभएको कारणले गर्दाखेरि चाहिँ उहाँको त्यो कारण पनि उहाँको ज्यानसँगै सीमित, ज्यानमा सीमित भएर गयो। आखिर यो सब गर्नुको पछाडि के थियो, कसो थियो, स्ट्याटस कसैले लेख्नुभयो या कसले के गर्यो त्यो पनि मलाई थाहा छैन है। स्ट्याटस लेखेर है त्यस्तो बदनामी गरेर जाने हो भनेदेखि म भन्छु उसले माया मलाई लाइफमा कहिले पनि गरेको नै रहेन रहेछ होइन। यही भनेर चित्त बुझाउँछु कि लाइफमा उसले मलाई टोटली युज गरेको, मलाई I feel अहिले मलाई यस्तो खालको फिल भइरहेको छ कि उसले मलाई टोटली युज गरेको रहेछ। कुनै पनि ठाउँमा माया गरेको मान्छे थियो भने आज मलाई उसँग भएको स्टोरीहरू भनिरहँदाखेरि यति धेरै चित्त दुखिरहेको छ भनेपछि उसले त माया गरेको मान्छे थियो भनेदेखि त्यो कुराहरू गर्दाखेरि हात काम्नुपर्ने हो। आजदेखि यो च्याप्टर म यहीँ क्लोज गर्न चाहेँ होइन, मैले यहाँदेखि ओपन गर्न जरुरी सोचिनँ। जसले राम्रो भनिदिनु भयो, जसले राम्रो लाग्यो, मेरो गल्ती छैन जस्तो लाग्यो। सबैजनाले स्टोरी यति धेरै लामो लामो स्टोरी थियो, सबजनाले पढ्नुभयो, कतिजनाले मेसेजहरू गर्नुभएको छ। प्लिज दोहोऱ्याएर यो कुराहरू अब म कन्टिन्यू गर्न सक्दिनँ, किनभने जति पनि उसको यो पछाडि पछिल्लो समयमा जति कुराहरू बाहिर आयो, जति कुराहरूले मलाई झुट बोल्यो भन्ने खालको कुराहरू मैले थाहा पाएँ, त्यहाँपछि म झन् पहिलाको भन्दा लास्टै टुटिसकेको छु। अहिले चाहिँ म टोटल्ली टुटेँ होइन, म यति टुटेँ यति टुटेँ कि उसले मलाई टोटल्ली युज गरेको रहेछ, आखिर किन मलाई थाहा छैन होइन। मेरो गल्ती आखिर माया गर्नु थियो, सपोर्ट गर्नु थियो, साथ दिनु थियो या के गर्नु थियो, त्यो भगवान्लाई थाहा होला, मलाई थाहा छैन होइन। अनि आज भोलिको दिनमा बिहे हुन्थ्यो, बिहे भइसकेपछि उसले यो हरकत गरेको भए मेरो के हालत हुन्थ्यो होला। अहिले एउटा सम्झाउने बाटो छ, एउटा बुझाउने बाटो छ। म आफूले आफूलाई मोटिभेट गरिरहेको छु कि मेरो कुनै पनि गल्ती रहेन रहेछ। अहिले त झन् यति कुराहरू थाहा पाइरहेको छु उसको बारेमा, उसले त मलाई टोटल्ली युज नै गरेको रहेछ। केही कुरा यथार्थ एक थोपो माया भन्ने कुरा कहिले पनि रहेन रहेछ। अनि त्यो उसँग टाइम स्पेन्ड गरेको हरेक मोमेन्टहरू सम्झेर आखिर त्यो कुरा झुटो रहेछ, म किन त्यति स्पेन्ड गरिरहेको थिएँ भन्ने खालको फिल भइरहेको हुन्छ। अहिले चाहिँ मलाई एकदम धेरै रिग्रेट लाग्छ। त्यही हो, अब सक्नुहुन्छ भने यहाँदेखि पछाडिको कुराहरू मलाई एउटा खुसीले जिउन दिनुहोस्, किनभने उसले मलाई माया गरेको होइन जस्तो फिल भइसकेपछि मलाई खासमा उसको लागि रोएर म बदनाम हुनुपर्छ, आफूले आफूलाई सघाउनुपर्छ जस्तो फिल मलाई लागेन। त्यो फिल पनि नभएको कारणले गर्दाखेरि म मुभ अन भएर अब अगाडि बढ्न चाहन्छु, किनभने मेरो आमा छन्, मैले आमालाई साथ दिनुपर्छ। म एउटा केटाको मायामा यसरी अन्धो भएर लागिरहेको रहेछु कि उसले मलाई टोटली युज गर्छ कि I love him so much भनेर हिँडेँ। अहिलेसम्म पनि, आजसम्म पनि उसको बारेमा यो स्टोरीहरू भनिरहँदाखेरि त्यो टाइममा निरुलाई थाहा छ, उसँग म घन्टौँ घन्टा फोनमा बोलेर रोएँ अघि पनि। अनि अहिले पनि जुन उसको फ्यामिलीबाट केही कुराहरू झन् यो कुरा नि होइन, त्यो कुरा नि होइन, यस्तो नि भएको थिएन, त्यस्तो नि भएको थिएन भन्ने खालको कुराहरू आइसकेपछि झन् नरमाइलो लाग्यो। किनभनेदेखि उसले मलाई त्यो सब कुराहरू गरेर आफूसँग अट्याच गराएर आफूतिर तानेर मलाई सबै कुराहरू हो जस्तै बनाएर मलाई टोटली युज गरेको रहेछ। अहिले आएर मलाई यो कुरा फिल भइरहेको छ। लास्टमा मेरो जिन्दगी बर्बाद गरेर, मेरो पोस्ट गरेर मेरो जिन्दगीलाई तहस नहस गरेर जानुको पछाडि उसको रिजन के थियो म त्यो जान्दिनँ। अनि मलाई अब जान्न जरुरी पनि लागेन। अब चाहिँ कसम भएदेखि मलाई नै भन्न मन लाग्यो। मलाई चाहिँ अब चाहिँ उसले मलाई टोटली युज गरेको भन्ने खालको जब फिल भयो, मलाई चाहिँ कसम भएदेखि I hate myself भइरहेछ अहिले चाहिँ। आखिर किन यति बिना पागल किन थिएँ म, जब कि एउटा केटाले युज गरेको कुरा त नर्मली केटीहरूलाई त थाहा हुन्छ, तर मैले किन बुझिनँ उसको कुराहरू, मैले किन बुझिनँ।
किन गरिनँ, उसँग किन टाढो भइनँ, आखिर अन्तिमसँग साथ दिन्छु भनेर हिँडेँ किन? यी सब कुराहरू आखिर केही मेरो शरीरको लागि नै मलाई उसले युज गरेको थियो या अरू नै केही रिजन थियो? ए शरीरै नपाएर अन्तिममा त्यो हरकत गरेको थियो या अरू नै केही कारण थियो? मलाई केही कारण थाहा छैन। म यति भन्छु, उसले मलाई कहिले माया गरेको होइन रहेछ। त्यो टाइम स्पेन्ड मेरो त फिलिङसँग खेलो खेल्यो, आखिर मेरो मम्मीसँग किन? उसले त उसको आमा बाउलाई हर्ट हुन्छ भनेर चिनाएन मलाई। ठिकै हो, फिलिङसँग खेल्ने मान्छे खेलेको रहेछ, मलाई माया गरेको रहेछ, फ्यामिलीसँग चिनाएन, त्यो छुट्टै कुरा हो। तर मैले त मनदेखि माया गरेको थिएँ, उसलाई फिल पनि थियो अनि थाहा पनि थियो। आखिर मैले माया गरेको कारणले गर्दाखेरि मेरो आमालाई चिनाएको थिएँ। मेरो आमाको केही गल्ती थिएन, मेरो आमालाई यति धेरै रोयो, यति धेरै रोयो होइन। अहिलेसम्म पनि मेरो बाउले छोडेर जाँदा पनि त्यति धेरै रोएन होला, मेरो आमा त्यति धेरै रोएन। यो कुराहरू भइराख्दाखेरि म कसम भइदिएर कहिले माफ गर्दिनँ। अनि यो च्याप्टरलाई म यही क्लोज गर्न चाहेँ। आजदेखि यो टपिकमा म कुरा पनि गर्दिनँ। म टोटल्ली टुटेँ अब चाहिँ।
म यो कुरा कोट्याउन पनि चाहँदैन थिएँ होइन। मलाई त झन् यसले के अरे आइडी प्राइभेट गरेर राखेर झन् रिस उठ्यो। कमसेकम खुलाम खुला मेरो बोयफ्रेन्ड हो भन्न सक्दिनस् भने के खान उफ्रिन्छस् त? मेरो साना मिस you यो त्यो अर्को जन्ममा मेरो हुनु ह्यान त्यान भनेर। निरुसँग गरेको टेक्स्ट हेर्नु है यो केटीले। अब निरुसँग गरेको टेक्स्ट क्या मैले चिने, मेरो बारेमा थाहा नै छैन अरे। अहिले त्यो मेसेज पढ्नु उसले मेरो बारेमा थाहा थियो भनेर भनेको। सो दुई जिब्रे आइमे जस्तो कुरा गरेको यार।
स्मृति सापकोटा होइन, मैले जुन अघि सुस्केरा भनेर राखेको थिएँ उहाँ नै हुनुहुन्थ्यो उहाँको गर्लफ्रेन्ड। अनि मसँग रिलेसनसिपमा हुँदाहुँदै ऊ आएर बोलिराख्नु भएको थियो, मसँग रिलेसनसिपमा छु भनेर दिनेशले भनिसकेपछि चाहिँ उहाँले गएर न स्याड पोस्ट गर्नु कहिले पनि भयो न केही भयो, आएर गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड हो, मेरो आफ्नो बोयफ्रेन्ड कोही केटी मान्छेसँग गएर बोलेर मेरो आफ्नो बोयफ्रेन्ड हो भनेछ भने त म त गएर मस्त थर्काउँथेँ, के गर्थेँ कसो गर्थेँ नि त होइन। अनि यसरी मसँग इन्स्टाग्राममा बोल्नुभएको थियो, इन्स्टाग्राममा मैले भर्खर ब्लक गर्नुभयो मलाई, किनकि मैले पोस्ट गरेको देखेर बोयफ्रेन्ड हो भनेर भन्न नसक्ने मान्छेले लुकेर पोस्ट गरेर फिलिङ्स सेयर गरेको अरे, के गरेको अरे। निरुसँग 2 वर्षको रिलेसनसिप, अर्को एकजना साथीसँग मेरो 6 वर्षको रिलेसनसिप थियो, मेरो यति वर्षको रिलेसनसिप थियो। मान्छे नै पछिको एउटा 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 कुरा गरेर यो केटीले मेरो दिमाग चाटिरहेको छ अचेलभरि। अनि म एउटा एज अ फ्रेन्ड भएर कस्तो मजाले नर्मल झन् उसलाई पनि सम्झिरहेको छु, म पनि सम्झिरहेको छु। निरुले गएर साना साना भनेर टेक्स्ट नगरिदिनु, उसलाई गाह्रो हुन्छ यहाँ त्यहाँ भनेर पोस्ट गरेर अरे मेसेज गरेको अरे, उल्टै थर्काएको अरे क्या उसलाई त के हुन्छ नि, मेरो आफ्नो फिलिङ्स चाहिँ सेयर गर्न नपाउने, मेरो पनि त बोयफ्रेन्ड थियो नि। अझ निरुसँग त मलाई मेरो उसको बारेमा सुप्रियाको बारेमा मलाई केही भनेको होइन, मैले सुसाइड गरेपछि थाहा भएको भनेर कुरा गरेर आएको छ अरे। अनि सबै कुराहरू मलाई चाहिँ पहिला नै थाहा थियो, सबै कुरा तपाईँको बारेमा मलाई थाहा थियो, म तपाईँभन्दा मभन्दा राम्री लागेर अनि त्यसपछि मैले पोस्टहरू गर्न तपाईँलाई मेसेजहरू गर्न नसकेको भनेर आएर कम टेक्स्टहरू गरिरहेको थियो। अहिले निरुलाई एउटा कुरा, मलाई एउटा कुरा। अनि आज मैले पोस्टहरू हालिसकेपछि उसको आइडी टिकटक आइडी प्राइभेट, अर्को आइडी ब्लक। हरे शिव नारायण, यस्तो धेरै लुकी लुकी अन्त पोस्ट किन गर्नु पऱ्यो? अहिले आएर ब्लक गरिरहेको छ। मान्छे नै पछिको कुरा, मान्छे नै पछिको कुरा। म निरुलाई गरेको टेक्स्ट पनि राखिदिन्छु यो केटीको। मैले केही दिनमा अगाडि थाहा पाएको, मैले मेसेजहरू देखेँ, मसँग रिलेसनसिपमा हुँदा हुँदै पनि आएर फोर्सले मेसेज गरेर टेक्स्टहरू गरिरहेको रहेछ कि, बोलिरहेको रहेछ मसँग हुँदा हुँदै पनि यो त्यो भनेर बोलिरहेको रहेछ, दुवैजना बोलिरहेको रहेछ क्या, रिमेश पनि बोलिरहेको थियो, ऊ पनि बोलिरहेको रहेछ। अनि मलाई चाहिँ के खाना त, भुत्रो खानालाई रिलेसनसिपमा राखेर युज गरेका के खाना? दुईजना मिलेर के मलाई चाहिँ पागल बनाएका? केटी मान्छेले केटीको फिलिङ्स बुझ्दैन। अनि अहिले मरिसकेपछि चाहिँ याद आएर मेरो साना र यो त्यो यस्तो उस्तो भनेर अनि उल्टै अझ मलाई त होइन, सुरुमा त पुरा तैँले 2 वर्ष 3 वर्षदेखि मैले ट्राई गरेको माया नपाएको माया तैँले 6 महिनामा पाइतिस् भनेर मलाई त टेक्स्ट गरिरहेको थियो। अझ नर्मली मसँग बोल्दा बोल्दा पनि आएर टेक्स्ट गरिरहेको रहेछ, टेक्स्ट हेर्दा त। अहिले चाहिँ आएर उल्टै ठुलो कुरा उसको मिस you साना रे के रे पोस्ट रे मेरो यो रे त्यो रे, अझ क्यापकटबाट के केबाट उताबाट भिडियो बनाएर भिडियो सिडियो पोस्ट गरेर आफ्नो बोयफ्रेन्ड भने त रियल राख्ने नि त, पुरा आफ्नो चाहिँ थोप्रा छोपेर अनि त्यहाँबाट बोयफ्रेन्डको मात्रै पोस्ट गरेर सोसियल मिडियामा भाइरल हुन खोज्ने हो र त्यस्तो मान्छे त।